सब्सटेन्स अब्युज कतिको छ ब्रो यो ऱ्याप सिनमा? How much is there?
तपाईँको यो हाम्रो पप स्मोक भन्ने छ नि, एउटा ऱ्यापर थियो, उसलाई त लगभग 10, 15, 12, 14 वर्ष केटाले मारिदिएको क्या दाइ। म जतिको ट्यालेन्ट ऱ्यापर त अरू पनि छन् नि जति पनि दाइ बजारमा फाला फाला आजभोलि डे बाई डे ऱ्यापरहरू निस्केर हराइरहेको छ होइन। तर किन त यही भन्दा के
एआई युज गर्नलाई तिमी रेडी छौ आफ्नो गानामा?
यो हाम्रो जनर कस्तो हो अरे भने दाइ, जस्तो तपाईँले मेलोडी गीतहरू सुन्नुहुन्छ, मजाले इन्जोय गर्नुहुन्छ, छोड्नुहुन्छ होइन। जस्तो ऱ्याप टक्क सुन्नुभयो भने भोलिबाट तपाईँलाई लेख्न मन लाग्छ, मैले पनि सक्छु क्या हो, अटेम्प गर्नुहुन्छ क्या तपाईँले।
कहिले यस्तो क्विट गरौँ जस्तो लाग्यो लागेन? वाक्क भएर
मलाई होइन एकदमै गाह्रो टाइमहरू पनि आएको दाइ।
को छ अहिले हाम्रो चाहिँ ऱ्यापको सिनमा अनमोल केसी, मलाई भन्नुहोस् त।
नेपालको सिरपेज साँच्चै आउँदा यहाँबाट भनिदिन्छु, नेपालको सिरपेज 3 म अहिले योपालि जज छु, मेन जजमा छु।
ए ब्रो, कुनै बेला अहिले त दामी ऱ्यापर हो तिमी, कुनै बेला झारे ऱ्यापर त थियो होला नि तिमी होइन ब्रो? अनि त्यस्तो ऱ्याप हिपहप हरेक भिडियोमा चाहिँ यो केटी चाहिँ किन एकदमै चुवाकै हुने भने?
तिमीहरू त जाँदा गेर त हो नि, चक्कु खाना पनि परेको।
हामीभित्र कस्तो अब यो चाहिँ अब यस्तो एकदमै यही कुराले गर्दा हिपहप अलिकति उस छ क्या।
क्या मैले
चक्कु हान्न चाहिँ किन पऱ्यो?
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जान तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्स
स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड
can CP 025,
CAN CP 025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond.
Hello and welcome to Chill Pill guys.
टचतिर another episode नभनेर डाइरेक्ट चिल भनेको भाइ झुक्यो बत्ती बाल्नलाई।
Welcome guys, welcome back to another episode of Chill Pill. तपाईँतिर बोल्न छ एज अलवेज म छु उत्सव दाई हुनुहुन्छ र आज हामीसँग एकदम तपाईँहरूको चुनाव
पक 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 यस आउनुभन्दा अगाडि भनिहाल्नुभन्दा अगाडि मलाई भन्न मन लागेको कुरा, मेरो स्क्रिन हो कि स्क्रिन प्रोटेक्टर फुट्यो यार, ऱ्याक भइरहेछ भनेर लामो ल भन्।
वाउ। र स्क्रिन प्रोटेक्टरलाई फेर्ने पार्टी बन्न चाहन्छ।
सही हो, सही।
खतरा ब्रोले।
र आज हामीसँग एकदम खतरा गेस्ट हुनुहुन्छ। तपाईँहरूले सबैतिर एकदम एकदम अहिले चाहिँ वाइल्ड सबैले सुन्नुहुन्छ, थाहा छ मलाई होइन, भ्युज पनि देखाएको थिएँ, तर सबैलाई मनपर्ने अहिले एकदम चलेको सुरज छेत्री एके व्योमा ब्रो।
Thank you so much. Vyoma
भन्न त आवाज सुन्नु नि व्योमा ब्रोको आवाज टक्क बिहान उठ्दाखेरि हाम्रो आवाज जे हुन्छ नि त्यस्तै आवाज दिनभरिको एकदम। हेलो हेलो हो। अघि फोनमा आएर चाहिँ होइन भाइको सुन्नु, अघि भाइको फोन आएको होइन, यस्तो गरेर यस्तो उठायो ब्रोले फोन उठाएको नि, अँ त्यहाँ के भइरहेछ भन्ने बित्तिकै ल मा ग्याङ्स्टर बारेमा क्या त्यो मान्छे उठ्यो कि उठेन टाइपको के पैसा कहाँ गयो जस्तो सुन्दैन क्या। अब
मैले फोन गरेको उसले, म चाहिँ स्पिकर फोनमा राखेँ, हेलो भनेको उसले हेलो भनेको यताको धुलै मुजी सफा भएर धुलै सफा भइदिएर खतरा बेस, तिम्रो बेस अति खतरा यार ब्रो यार।
Thank you so much.
हेर्नु ल अब उसलाई बोलाउनु क्या लामो
कानको फोहोर पनि
मेरो दाहिनेको कानीको निकाल्दै भने
बोलेर
अति दामी भोकल बाई the तिमीहरूलाई त्यो भोटिङ बुथमा जाँदाखेरि किन किन घन्टीमा हान्न मन लाग्यो भनेर यसो कतै दिमागतिर केही बजिरहेको थियो होला, याद छ तिमीहरूलाई?
वाइल्ड खतरा है भोकल। दिमागमा खालि झपा पाँच झपा पाँच
जब के भएको थियो केटाहरूलाई सिङ्गल ह्यान्डेडली पछि ऱ्याक हान्ने मान्छे आएछ।
त्यस्तो त होइन होला त यार।
लास्ट इम्प्याक्टफुल ब्रदर त्यो गाना त यार।
Thank you दाइ। त्यही त यस
यो गानाको बारेमा सबै कहानी भन हामीलाई।
ल यो कस्तो भने फर्स्ट अफ अल त अब मैले बालेन दाई एज अ मैले पहिलेबाट चिनिरहेको आफ्नो दाई होइन,
आम्मामामा।
बालेन भन्यो, बालेन
बालेन एक्ज्याक्टली। अनि दाइलाई त हामी अब एज अ ऱ्यापर हुँदाखेरिबाटै सँगै गरिरहेको, अनि महानगरको टिममा पनि सँगै दाइलाई दाइको लागि गरेको थिएँ।
है।
दाइले त त्यतिखेर जितिसकेको गीत पनि लेख्यो भनेर दाइले मलाई पहिले भन्नुभएको थियो क्या। त्यतिखेर हाम्रो स्ट्राइक हानेर हटाइदिएको थियो नि त गीतहरू, अनि जितिसकेको गीत लेख बिहेमा जितिन्छ हामीले हाल्नुपर्छ पहिले के मैले पहिले रेडी बनाएर राखिदिएको थिएँ, अनि जितेपछि हालिदियो।
है।
त्यो पहिला गीत चाहिँ अझै पनि छैन मेरो च्यानलमा, पछिको चाहिँ छ पहिला महानगरकोमा। अनि योपालि पनि अब तर दाइसँग योपालि चाहिँ कुरा गरेर चाहिँ गरे होइन मैले, ल गरौँ न दाइको लागि केही न केही सपोर्ट त होइन दाइ, हामीले
ओके
आफ्नो तर्फबाट
सपोर्ट गर्ने भनेको त्यही त हो। अनि यसो झ्याउलाएर एक दिन बसिरहेको थिएँ रुममा, ड्याङडुङ लेखेर एक वान डे प्रोजेक्ट हो त्यो दाइ, झ्यापझुप एक दिन लेखेँ, एक दिनमै रेकर्ड मिक्स मास्टर ड्याङडुङ पारेर
हो।
है 2 दिनमा देश फेरियो त एक दिनमा गीत पुरै फेरिदियो उसले
एक दिनमा
अनि सबै यो होल आन्दोलन सान्दोलन 2 दिनमा होइन, गीत एक दिनमा, 6
त।
गीत एक दिन सबैजना चुनाव
महिनामा चुनाव,
एकैचोटिमा डाङडुङ भइदियो।
पुरै,
फागुन 21 गते एमाले माओवादी काङ्ग्रेस गायब।
अनि टक्क लाएर गीत हालिदिइसक्यो। अनि त्यसपछि यताउता चलपल हुन लाग्यो सबतिर। अनि जस मान्छेले पनि एप्रिसिएट गर्नु, दाइले पनि कमेन्ट्समा हान्नु, दाइसँग पनि भएको थियो, दाइले पनि एप्रिसिएट गर्नुभयो, टिमले सबैजनाले जित्यो। मैले
जित्यो है।
जित्यो।
दाइले पहिला गरेको पनि जितेकै हो, अहिले गरेको पनि जित्नुभयो दाइले।
पहिला मेयर बेलाको पनि थियो गीत एउटा,
मेयर बेलाको पनि थियो, त्यो बेला पनि जित्नु भएको।
मेरो बेला कुन गीत थियो यार?
बिर्सिको नाम
बालेन शाह जिता भन्ने थियो,
ए हो, यसो अलिकति गाउ त।
दामी थियो त्यो पनि।
बिर्सिसक्यो दाइ।
ला
अब यस्तो गीत
जितिसक्यो अब कहाँ अब
उसले बिर्सिसकेको रहेछ, हामीले त कहाँ सम्झिन्छ त।
त्यही भने यस्तो गीतहरू त अब कन्सर्टमा गाउने कुरा भएन। अस्ति यो झापा पाँच हेर्नु न, अब जहाँ पनि अस्ति यो तिनकुनेमा यहाँनिर मेरो त्यो नेपाल र वेस्ट इन्डिजको गेम थियो नि त, इभेन्ट हान्न आएको, गेम पछि इभेन्ट राखिदिएर नेपाल हारिरहेछ, स्टेज
त्यही त।
यो है त्यो झ्याउ छ नि त अब त्यो।
भर्खर नेपाल हारेछ कि अब। अनि स्टेजमा फर्स्टमा म जाँदैछु, दिपक बज्राचार्य दाइ र मेरो थियो इभेन्ट, अनि फर्स्टमा मलाई चढाइदियो। अब यस्तो झुर लगाइरहेछ, गएर त्यो पनि दुई तिनवटा गीत हाने, अनि सबले झापा पाँच झापा पाँच भनेर क्राउडहरूले।
ओके
अनि मैले अहिले मिल्दैन, चुनावपछि हानौँला केटा जितिसकेपछि भने मैले।
ए ओके
अनि यता अर्गनाइजर्सलाई हेरेको, अर्गनाइजरले गाइदियो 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 भनेर क्या। अनि एक लट हान्थ्यो त्यहाँ, तर हान जहाँ पनि भन्छ झापामा। हिजो क्लबमा थियो ओम्नियामा अस्ति, त्यहाँ सुद्धा हान भनेर थियो।
झापा पाँच
अब अर्गनाइज गरेको काङ्ग्रेसको टिमहरू कोही होला फेरि, अब लबडा होला फेरि होइन।
होइन,
झ्याउँछ नि त फेरि, किनकि त्यो जित्नेलाई पो त्यो गाना त रमाइलो भयो त, अब हार्नेको लागि त त्यो गाना त एउटा अब
अनि त्यसपछि अनि जे होस् दामी एप्रिसिएट आयो, जे होस् राम्रो भयो सबैको लागि, दाईको लागि, हाम्रो लागि, देशैको लागि राम्रो भयो नि होइन दाइ?
देशैको लागि राम्रो भन्ने। एक्ज्याक्ट ब्रदर, यो भियोमाको मिनिङ के हो?
के हो
भ्योमा, भ्योमा भन्दा भ्योमा नै भन्छ र भ्योमा भन्दा त अर्कै छ नि त।
भ्योमा भ्योमा
भ्योमा
व्योममा
भियोम पनि हुन्छ दाइ। भियोमा भनेको स्काई हेभेन हो खासमा। अनि भियोमा भन्दा बित्तिकै यो हिन्दू धर्मवाला मान्छे भन्ने जनाउँछ क्या, म चाहिँ हिन्दू हो टाइपको
ए
ए ओके ओके ओके।
आफ्नो रिलिजन त्यो हुन्छ नि, त्यो पनि रिप्रेजेन्ट भयो एट the same time. अनि अब आफ्नो स्टेज नेम पनि भयो दुइटै त्यस। अनि राम्रो अलि नाममा पनि ओजन छ नि त दाइ होइन, भियोमा भियोमा भन्दा बित्तिकै भियोम पनि हुन्छ यसको प्रोनाउन्सिएसन, मैले चाहिँ भियोमै राखेँ।
खतरा छ नि नाम हेर।
फोनमा लाइक स्वर सुनेर तपाईँको शुभ नाम भन्दा भ्योमा भन्दाखेरि ल चाहिँ मार्छ यसले भन्दा डर लाग्छ क्या।
गाली भियोमा
अनि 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 एउटा कुरा भन्नु बिर्सेँ दाइ, अब मैले चाहिँ दाइलाई एकदम हेरिरहेको थिएँ दुवैजनालाई होइन, दाइहरूले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हामीले
आइदियो धेरै धेरै हामीलाई त यार।
अलवेज बिग फ्यान दाइ, तपाईँहरूको सुनिरहेको हेर्दै गरेर एकदम मनपर्छ मलाई
त्यो इम्प्याक्टफुल कुरा
Thank you यार,
मेरो।
तिम्रो गिदीबाट निक्लिने पनि दामी लाग्यो मलाई, त्यो गाना जुन जसले इम्प्याक्ट पाऱ्यो नि bro. We are very pleased to have you here bro.
Thank you so much दाइ। अनि त्यही हो, म चाहिँ एकदम मनपर्छ तपाईँहरूको सबै यो सो नै मनपर्छ होइन, तपाईँहरूले बोलाइदिनु भयो, मेरो लागि ठुलो कुरा हो।
thank you very much. मलाई पनि गीत दामी लाग्छ यार।
मेरो साथीहरू फ्यान छ तपाईँको, मेरो बहिनीहरू फ्यान छ, अनि सबले हेर्छ।
Thank you so much bro, thank you so much. यति भन्दै
त्यसैले यति भन्दै यही सक्छु आज यहीँसँग।
यही सकाउँछु भाइ।
Thank you very much दाइ।
ल त्यो भाइले त्यस्तो दुःख गरेर लेखाएको छ, एउटा क्वेसन सोध्दैन त।
एउटा होइन दाइ, 10वटा सोध्नु न आज।
होइन तिमीलाई सुरु चाहिँ स्टार्टिङ चाहिँ अब तिम्रो अब फ्यानहरूले होइन टक्क यो क्वेसन सोध्दा चाहिँ एउटा चाहिँ एकदम भोलि पर्सि उभर्ने खालको स्टार होइन, अलि आवाज चाहिँ दिएन त्यो बिचरालाई तिम्रो जस्तो होइन, अलि छ हाम्रो एउटा एडिटर भाइ छ, ज्यान पनि दिएन दिन त होइन, तिम्रो जिम पनि गर्छु गएर ड्याङडुङ ड्याङडुङ ज्यान बनाएको छ होइन, अब नदिए पनि उसको रहर चाहिँ लिरिक्स लेख्दा इन्सपिरेसन कहाँबाट आउँछ अरे?
हजुर के हेरेको हजुर कसलाई कसले कसले हजुर लिरिक
होइन त्यो होइन, ब्रदर होइन पुरै भन्न लामो ब्रदरको ऱ्याप जर्नी कहाँबाट सुरु भयो
ऱ्याप जर्नीबाट सुरु गरौँ। ऱ्याप जर्नी कहाँबाट सुरु भएको? ए पुरै जे लेखेको थियो नि।
मेरो ऱ्याप जर्नी त अब मबाटै सुरु भयो भनौँ होइन, मेरो लाइफबाटै, मेरो लाइफमा बितेको कुराहरूबाटै सुरु भएको हो।
है?
अनि रुद्रपुर मेरो घर चाहिँ रुद्रपुर, होम टाउन चाहिँ साउथ टु रुद्रपुर। म अलवेज सम्झिएर आउँछु मेरो ठाउँलाई। Rudrapur slum gang, south to slum gang भन्ने मेरो एउटा ग्रुप थियो त्यो धेरै पहिला दाइ, 5-7 वर्ष 8 वर्ष पहिला होइन। त्यो भाइहरूले अझै पनि गर्छ। अनि म रुद्रपुरबाट निस्किएर त्यतिखेर त्यो मैले ऱ्याप हान्दा त दाइ त्यहाँ अब हिपहप त छोडिदिनु, म्युजिक केही पनि थिएन क्या त्यो ठाउँमा, म्युजिकै थिएन होइन।
तिमीले कहाँबाट सुनेको?
अलिअलि त्यही अब कता कता म डान्सर थिएँ दाइ पहिला, अनि त्यो हिपहप गीतहरू सुनिरहन्थेँ नि त। अनि अनि त्यो कुराहरू हिट गर्ने, अनि त्यो रिदम थियो आफ्नो भित्र, डान्स गरेपछि रिदम त अलवेज होइन अभियसली भइहाल्छ आफ्नो।
बिटको लागि
अनि त्यसपछि बिस्तारै अब आफ्नो लाइफमा पनि त्यस्तै यस्तै उतार चढावहरू भयो। अनि त्यही कुराहरूलाई लिएर अनि म चाहिँ प्रपरली लेख्न लागेको चाहिँ, अनि बल्ल पछि बल्ल थाहा भयो कि म ऱ्यापर रहेछु भनेर।
जस्तो लाइफको
कति 72 साल कति कहिलेबाट गीतमा सुनेको थिएँ मैले
2007-2बाट सुरुवात दियो मैले माइक छेप्छ यो वाला।
त्यही बेला ठ्याक्क सुन्नु बिहान भने टक्क ए
यो चाहिँ हाम्रो बालेन दाईसँगको प्रोजेक्टमा थियो हाम्रो।
ओके।
दाईको मेरो गीत।
बालेन तिमीले भनेन हामी जित्छु भाइ हाल गीत भन्यो भने जित्छु लागेको थियो महानगरमा।
मलाई पनि लागेको थियो महानगरमा ठ्याक्क दाईको महानगरको इलेक्सन हुनभन्दा एक हप्ता कि 10-15 दिन 15-20 दिन पहिला हो कि हाम्रो उता पश्चिममा इभेन्ट थियो क्या सँगै, दाइ र मेरो सँगै इभेन्ट थियो। अनि त्यतिखेर चाहिँ लङ टाइमै बसेको थियौँ, दाइ र म 2 दिनै सँगै बसेको थिएँ त्यहाँ। अनि त्यतिखेर दाइ एकदमै अब पोजिटिभ मान्छे चाहिँ पोजिटिभ होइन, अनि स्योर जित्छौँ क्या अब त्यो हुन्छ नि, त्यो ओभर कन्फिडेन्स पनि होइन कि दाइ, तर कन्फिडेन्स क्या आफूले हुन्छ नि। अनि दाइको त्यो कन्फिडेन्स हेर्दा आफूलाई पनि कन्फिडेन्स आउने, ल स्योरै जितिन्छ यार, अरूले जित्दैन भने पनि मलाई झगडा गर्नु मन लाग्ने अब हुन्छ नि, अनि त्यो टाइपको क्या। अनि दाइको त्यो चाहिँ सुरुबाटै मलाई दामी लाग्थ्यो। दाइले धेरै कुराहरू भन्नुभएको थियो त्यो बेलामा पनि, जस अहिले चाहिँ गरेर देखाइदिनु भयो सबै कुराहरू।
है सही हो।
के के कुराहरू भन्नुहुन्थ्यो अब त्यो सब कुरा छ दिमागमा
छ नि अब।
ऱ्यापमै भन्ने कुरा पनि आयो नि अहिले रियल लाइफमा अब सबै।
अनि रियल जे भनेको त्यो सब गरेर देखाइदिइरहेको छ बुढा।
त्यही भएर फेरि आज बिहान किन त्यो हार्ले क्विनवाला कपाल भएको फोटो कसरी चल्यो भने चाहिँ सबैले त्यो कुन चाहिँले हाल्दो रहेछ नि त नि। तिम्रो यो बारे नयाँ गीत पुरानो गीतकै एउटा त्यो हार्ले क्विन र जोकर बनेको गीत रहेछ, यत्तिकै बिहान त्यसमा आइरहेको क्या सजेसनमा के, बिहान बिहान सजेसनमा आइरहेको
के मदिरा भन्ने
होला।
खै मदिरा पसल के पसलको के थियो त्यो थियो होइन, पुरा चलिरहेको थियो बिहान सबै सुने मैले बालेनको पनि पुरानो गीत सुने।
मार्फाको मदिरा।
मार्फाको मदिरा।
ए
मार्फाको मदिरा भन्ने
बालेनको गानाहरू त याद हुनुपर्ने हो नि ब्रो।
त्यति सुन्दिनँ नि दाइ, के हो
किन बालेनको गाना अब प्रधानमन्त्रीले गाएको गानाहरू नसुन्ने?
योपालि पनि अब त्यतिखेर दाइको लागि त हामी त भोट गन्दै रातभरि झुल्दै यसरी 2 दिनसम्म भोटै गर्ने यहाँ काठमाडौँ महानगरमा।
है
अनि ब्रो लास्ट सपोर्टिभ यार। अनि
योपालि पनि अब झापा जानु मन थियो, तर अब आफ्नो पर्सनल अलिकति कामहरूले गर्दा अब मैले मेरो साइडबाट गरिसकेँ होइन, जे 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 गर्नु सक्ने हो। जानु चाहिँ मन थियो त्यहाँ गाइजहरूले।
झापामा पनि अब केटाहरूलाई के छ ब्रो फिल्डको माहौल भन्यो भने स्योर हो ब्रो भन्थ्यो क्या।
सबजना ढुक्स थियो।
मैले पनि पहिलेबाट सोद्धाखेरि स्योर दामी छ माहौल,
यस्तो बवाल छ दाइ, या त मलाई उसले सरोज पनि गरेर दा स्योर हो या त बवाल छ माहौल भन्थ्यो कि। अनि त्यस्तो कन्फिडेन्स नभन्न स्योर भन्न भाइ कस्तो छ कति होइन दाइ के आरामले हो क्या भन्थ्यो है। अनि के होला अब भन्दा त साँच्चीकै रहेछ।
सेकेन्ड पनि त्यस्तरी हुन्छ र भनेर अस्ति आएर
है अनि ब्रो सेकेन्ड
लास्टतिर पुग्यो, सेकेन्ड सेकेन्ड
त्यही त अब रेसमा त 1 मिनट 12 सेकेन्डमा एउटाले सिद्ध्याउँछ, अर्कोले 1 मिनट 12 सेकेन्ड 656 मिली सेकेन्डमा सिद्ध्याउँछ।
सिद्ध्याउँछ।
अनि त्यो हुन्छ दामी भएर मजा आयो भन्ने हुन्छ। यहाँ त एउटा 1 मिनटमा आएछ आउँदै आउँदैन, अर्को सेकेन्ड त आउँदै आउँदैन, आउँदै आउँदैन, खास खास खाएर आइसक्यो टोइलेट
छैन टुर्नामेन्ट सकिसक्यो होइन,
जान्छु म भनेको बल्ल सेकेन्ड आइदिरहेको के मजा यार। मलाई त यति मजा आइरहेको छ, म त पागल हुनु मात्र बाँकी छ ब्रो।
होइन त अझै अझै कामहरू सुरु भएपछि अझै मजा आउँछ होला।
मेरो त काममा एकदम पर्सनल लाइफमा असर पर्छ क्या, धेरै खुसी भएर।
घर गए पनि खालि
के गर्नै मन छैन मलाई।
बुढीलाई हेरे पनि बालेन बालेन याद आउँछ र दाइलाई तनाव भइसक्यो अहिले त। घरमा पनि
बालेन दाइलाई पनि चिलपिलमा बोलाउनु पऱ्यो चट्ट लगाएर।
हाम्रो दुइटा छ हाम्रो
मेरो बालेनबाट मलाई जम्मा दुईवटा चिज मात्र अपेक्षा छ।
के चाहिँ?
एउटा देश विकास गर्नु पऱ्यो, भ्रष्टाचार हाल्नु पऱ्यो होइन, अनि भ्रष्टाचारलाई खाल्न हाल्नु पऱ्यो, अर्को चिलपिलमा आउनु पऱ्यो।
भ्रष्टाचार हाल्नु पऱ्यो
यति दुइटा गऱ्यो भने चाहिँ
तपाईँले अनि यो दुईटामा रोज्नु पऱ्यो भने चाहिँ फर्स्टमा कुन चाहिँ?
अफकोर्स चिलपिलमा आउनु पऱ्यो नि।
पहिला
देश त
देश त भइरहन्छ नि।
ए भएन
अरे 50 वर्ष केही भएन अरे चिलपिलमा आउनु परेछ।
देश त चलिरहन्छ, यहाँ पो आउनु पऱ्यो मेन त।
मैले लिफ्टमा क्या हाम्रो अमरेश सिंह छ नि, अमरेश सिंह हाम्रो मटन काजीलाई हराउने।
अमरेश उहाँ सरको साइडबाट पनि आएको थियो मलाई गीत बनाइदिनु पऱ्यो भनेर।
ए तर मलाई मैथिली आउँदैन भने क्या।
होइन होइन आउँछ, मैले मैथिली यसमा पनि त मिक्स गरेको अनि मैले अब हाम्रो सपोर्ट चाहिँ छ तपाईँहरूलाई, तर मैले चाहिँ पर्सनल रिलेसनको लागि मात्रै गरेको, त्यसरी कमर्सियली सबै गीतहरू गर्नु मिल्दैन।
छ नि,
समर्थन छ मेरो त।
मेरो समर्थन छ।
हरेक पार्टीको उसको मात्र आवाजमा गीत
मेरो समर्थन छ। म एउटा बरु हजुर सानो सुनाइदिन्छु नि है भन्ने।
यतिमै खुसी हुनुहोस्
किन अहिलेलाई मैले गर्न सक्ने यति।
अमरेश सर बवाल लाग्छ यार मान्छे, स्याभेज लाग्छ।
मैले लिफ्टमा भेटेँ क्या सिभिल मलमा होइन, टक्क लिफ्टमा टक्क अनि तल जाँदैछ कि माथि जाँदैछ भनेर सोध्नुभयो क्या।
भेट्मा छ?
मैले यो लिफ्ट पनि हाम्रो देश जस्तै तल जाँदैछ भनेर भने हेर्नुभयो क्या, पछि हाँस्नुभयो क्या।
मलाई एकदमै रमाइलो लाग्छ अमरेश सर एकदम।
ए बुढी डस खाएर साइडमा ल के बनायो भन्ने टाइपको क्या।
चिना छैन होला होइन, किन ऱ्यान्डम मान्छे किन पोलिटिकल हाने होला।
चिने छैन कि तल जाँदैछ कि माथि जाँदैछ भन्नु, यो हाम्रो देश जस्तै यो तल जाँदैछ हजुर भने मैले क्या।
खतरा।
तर होप छ, होप छ योपालि धेरै एकदम बवाल भयो योपालि ब्रो। योपालि everybody has come together.
Exactly.
Music पनि त्यस्तो इम्प्याक्टफुल क्या ब्रदर, एकदम होपफुल।
म्युजिक पनि wild भएको छ।
Thank you दाइ। अब
यति धेरै होप, यति धेरै पोजिटिभिटी त मैले नेपालमा हुँदाखेरि म टिनेजरमा मात्रै हुन्थेँ, मलाई किन केही बुझाएको थिएन होइन। अँ भने मलाई त्यो भएर साँच्ची भने ब्रो।
अहिले भनेपछि रिल्याक्स।
अँ भने अहिले कस्तो मलाई लाइक होपफुल भएको छ अहिले।
हो, exactly.
धेरै पछि चाहिँ होपफुल भयो, किनकि टिनेजर पछि बुझ्दै गयो नि त, कुराहरू बुझ्दै गयो नि त।
हो नि दाइ। धेरै पछि क्या दाइ, यतिको चाहिँ आशा आनन्द पनि अनि आशावादी टक्क के आशा।
आनन्द भएको छ है अलिकति। उहाँ आशिका दिदीले के के गरिसक्यो, उहाँ ड्याङ्का ड्याङ दामी दामी काम गर्दैछ अब उताको पैसा कटाउनु नअटाउनु रे।
सुरु गरिसक्यो।
अब यति गाह्रो छ लोकल कुखुरा खानलाई हेर है केटा हो है, मैले भनेको छु है, त्यो बेलुका बेलुका टक्कर आएको त्यो।
किन दाइ, किन लोकल कुखुरा खाना?
अब
अब पैसा उठाउनु पाएन नि त बिचबाट, अब तिनीहरूलाई बेलुकी बेलुकी त यसो टोलमा बस्नेहरूलाई त गाह्रो पऱ्यो नि।
बेलुकी टक्क बसेर त्यहाँ बसेर अनि
पहिला यतिकै त गाह्रो थियो, अब झन् हेर्नु न अनि।
अब आशिकालाई थर्काउने पनि कसले हो फेरि, गाह्रो त्यहाँ पो छ त, पावर नहुँदा त्यस्तो मान्छे अब
केटा मान्छे भए पो तँ हो भनेर हान्न नि मिल्यो, केटी मान्छे मिल्दैन, आँट पनि आउँदैन।
त्यही भने।
त्यसमा चाहिँ आशिकासँग त आउनु चाहन्छ छैन।
आशिकासँग आउनु चाहन्छ छैन, के भनिस् रे भनेर आँखा टर्दै भने डेन्जर छ नि उसो पनि।
दिदीले त यस्तो हेरिदिनु।
साँच्चै हुनुहुन्छ।
ऱ्याक हो नि अब तिम्रो होल त्यो संरचना त्यो नि चेन्ज हुन्छ नि तिम्रो। अब बिहा दिउँसभरि पैसा उठाउनु पाएन भने बेलुका केटाहरूले खुवाउनु पाएन, केटाहरूले खुवाउनु नपाए चाहिँ दाइलाई खुवाउँदैन अब भने दाइसँग चलिँदैन, दाइसँग दाइको पावर गएन कि दाइ एक्लै त ऱ्याम्बो होइन नि त।
त्यत्रो प्रिन्ट गरेको टिकटको त्यो पनि गयो सबै।
त्यही मान्छे कस्तो भन्दाखेरि मान्छे वान म्यान आर्मी भएर होइन, वान म्यान आर्मी अनि उसले चाहिँ यस्तो गरेर यसो फायर बल निकालेर फाल्न सक्ने मान्छेसँग मात्र डराउनु पर्छ क्या।
ए त्यो वान म्यान आर्मी त खै त नगरकोटको अहिले फोनै अफ गरेर बसेको छ अरे वान म्यान आर्मी।
होइन भने हुन्छ नि कुनै मान्छे एउटा मान्छे एकदम पावरफुल छ अरे, पोलिटिकल एकदम खतरा पावर होल्ड गर्छ उसले बोल्ने त हो, मान्छे उल्लु बनाउनु त हो नि। त्यो उल्लुवालाको इल्युजन ब्रेक गर्दैछ, उसँग त केही पावरै छैन नि, छ त देखिएन अहिले। अब अहिले हग्न मुत्न गाह्रो छैन? अफकोर्स गाह्रो छ नि ब्रो,
गाह्रो छ नि त यार।
एकदम एक्ज्याक्टली।
प्रोस्टेट गाह्रो छ।
छोडिदिनु न अब, कति बिचरालाई कति दुःख कति सराप्ने हो तपाईँ पनि यार।
त्यही बिचरा है।
छोडिदिनु अब, छोडिदिनु, बाँच्नु दिउँ अब, सके बाँच्नु त अब बिचरा अब।
बाँच्नु दिउँ।
Okay, back coming back to positivity.
Positivity bro, तिमीलाई त अनि रविन्द्र ब्रोको पनि गीत बनाएको थियो यार, लास्ट एकदम सपोर्टमा सपोर्ट चाहिँ वाइल्ड गर्ने यार त केटाहरूलाई यार, सबै गीत खतरा निकालिदिनु।
भने रविन्द्रको पनि त्यहाँको त्यो हाम्रो गेमको 2 दिन पहिला गरेको थिएँ मैले त्यो दिन, त्यो पनि त्यस्तै वान डे प्रोजेक्ट हो, यतिकै ऱ्यान्डम घरमा बसिरहेको बेला ड्याङडुङ।
है?
खास हाम्रो पनि बनाइदिउँ न यार चिलपिलको एउटा
वान डे प्रोजेक्ट हान्दैन यार हामीलाई पनि एउटा यार।
चिलपिल टाइपको सबजना हाम्रो पछाडि क्या
जोसिहाल्ने होइन,
जोसिहाल्ने क्या, यत्तिकै पिटापिट टाइपको क्या, दाइले भने टाइपको।
कस्तो नमिठो चिया हो यो।
मैले त्यसै फिर्ता गरेँ ब्रो।
त्यही पनि खाउँ खाउँ जस्तो लागेर।
म चियाको पारखी हो क्या, चिया त्यो ल्याउँदाखेरि पनि थाहा हुन्छ मलाई त्यो चिया मिठो छ कि छैन भन्ने।
त्यो त हो।
उठाउ उठाउ, केही छैन हाम्रो चिल हो।
ठिक छ दाइ।
उठाउ उठाउ।
हो।
उठाइदेऊ न, के रहेछ कति
बालेनको पनि हुनसक्छ, उठाउ।
होइन, एउटा मुभीको प्रोजेक्ट थियो त्यसै फोन।
गीत गाइदिनु पऱ्यो भन्नु।
अँ,
उठा उठा।
उठा हाम्रो चिल हो।
हामी पनि सब सुन्छौँ, रेकर्ड गरेर राखेको
काट्यो काट्यो।
काट्यो उसले। ब्रोले ठिक छ, एकदम प्रोफेसनल रहेछ मान्छे, मन पर्यो मलाई भन्ने टाइपको।
Thank you दाइ।
अनि त्यो हामी पहिलो गीत चाहिँ त्यो हामीले तिम्रो त्यो त्यतातिर आफ्नोतिरबाट बनाउने भनेर सोचेर निकालेको कि त्यो हाम्रो यो के र धोती, ढाका
अनि हामी कहाँ थियौँ हामी? कुन चाहिँ? त्यो पहिलो त होइन दाइ, ढाका ढाका धोती, ढाका धोती त्यो पहिलो चाहिँ होइन दाइ, तर त्यो गीतबाट रिच आउट गर्यो मान्छेले धेरैजनाले।
भिडियो रिच आउट गरेको मान्छेले,
त्यो गीतले अलिकति पुस गर्यो मलाई मेरो करियरमा।
त्यतातिर भन्नाले?
त्यस्तो थिएन नि त नि।
त्यो तराई, मेरो घर चाहिँ दाइ लुम्बिनी साइड हो क्या।
ए, ओके।
कि मेरो पछि चाहिँ अनि मधेस सुरु हुन्छ क्या, मधेसपछि अलि अगाडि गएपछि बोर्डर हो क्या।
मधेसी बिट छ क्या, मधेसी गाना।
नेपालमै रहेछ त?
नेपालमै हो।
नेपालमै हो नि।
लुम्बिनीभन्दा अलि वरै।
ए ओके।
अनि
ए गौतम बुद्ध जन्मेको ठाउँभन्दा नजिकै रहेछ।
10 मिनटको फरक हो दाइ।
दामी ठाउँ यार ब्रो, 10 मिनटको फरक भने।
जम्मा।
है।
गौतम बुद्ध हिँड्दाखेरि त्यहाँ पुगेको थियो होला उसको घरसम्म।
पुगेको थियो।
पक्कै पनि 10 मिनट।
म पनि घरतिर पनि हिँड्नु भएको थिएँ।
स्योर हुनु ब्रो, गौतम बुद्ध जन्म्यो भनेपछि त्यो एनर्जी भएको स्थल हो नि त्यो।
अनि त्यही त्यो ठाउँबाट त्यतिखेर के चलिरहेको थियो क्या, नेपाल र नेपाल यो तराईको भूभाग चाहिँ इन्डियन हो टाइपको के पोलिटिक्स के के कुराहरू चलिरहेको थियो ठ्याक्कै।
म्यापको बेला।
अँ, त्यही समथिङ के के चलिरहेको थियो। अनि त्यही बेलामा चाहिँ हामीले ढाका धोती, अब ढाकाले चाहिँ यता पहाडीलाई रिप्रेजेन्ट गर्यो, धोतीले चाहिँ यता तराईलाई।
खतरा।
अनि त्यसपछि त्यो म्युजिक भिडियोमा पनि ऱ्यान्डम खिचेको दाइ, एटिडीले खिचेको क्यामेरा, त्यो फोटो खिच्ने त्यतिखेर केही थिएन दाइ होइन आफूसँग। अनि एउटा हाम्रो त्यतिखेर रोहित भाइ, रेस्ट इन पिस, अलि उता छैन।
ल।
उसले चाहिँ अनि उसले चाहिँ आएर, बुटोलको भाइ थियो हाम्रो, अनि उसले चाहिँ आएर खिचिदियो। हाम्रो स्लम ग्याङको भाइहरू पनि आउनुभएको थियो। अनि जस यत्तिकै ऱ्यान्डम घरतिरको बहिनीहरूलाई चाहिँ बटुलेर अनि उनीहरूको आफ्नै मम्मीको आन्टीको कपडाहरू लिएर, अनि थरुनी बहिनीहरू दुई चारजना रियल उतैको थरुनीहरू, अनि त्यसरी गरेर यत्तिकै थारू हाम्रो मधेसी गाउँमा गएर सुट गरेर हालिदिएको दाइ।
बहिनीहरू पछाडि हाँस्दै थियो त्यही भएर।
महाको आज आज हाल्यो, केही भएन। अनि भोलिपल्ट यसो बिहानतिर हेर्छु त बाबुराम भट्टराईले सेयर गरेर आयो पहिला।
ल।
अनि
भन्ने हाम्रो मान्यता हो भन्ने।
अनि त्यसपछि यसो हेऱ्यो, रुटिन अफ नेपाल भन्दा नि हालेको रहेछ। अनि त्यसपछि त एभ्रिवेयर यस्तो कल आउनु लाग्यो दाइ। 2 दिनपछि त मलाई बसाइको अब त्यस्तो एक्सपिरियन्स चाहिँ कहिले गरेको थिएन दाइ। कलमा इन्टरभ्यूको दाइ, अब त्यतिखेर कोरोनाको टाइम थियो, हिँड्न नमिल्यो होइन। यताबाट पनि फोन आइरहेछ, अनि यताबाट त्यतिखेर यो हाम्रो सिलवाल दाइले पनि फोन गर्नुभएको थियो, हाम्रो सञ्जय, हाम्रो त्यो रेडियोबाट, कान्तिपुर रेडियोबाट फोन गर्नुभएको थियो। अनि कहाँ कहाँ यति धेरै सो आएको थियो दाइ त्यतिखेर, हामी बाहिर जान मिलेको भए त कहाँ कहाँ पुगिसक्थेँ म।
सञ्जयले उसलाई फोन गर्दाखेरि उसले, सञ्जयले हेलो भनेको, उसले पनि हेलो भनेको, सञ्जय चाहिँ भाइ इको आइरहेछ यार हेलो त्यस्तो टाइपको क्या, एउटै भोकल क्या।
मेरो भन्दा भारी आवाज।
मेरो भन्दा भारी आवाज कसरी हुन्छ भाइ, इको आइरहेछ इको।
हेलो भने उताबाट हेलो।
एउटै हो क्या, मेरो रिटर्न आइरहेछ।
नपत्याएको क्या, मान्न भाइ आइरहेछ सुन त आफै भन्ने टाइपको क्या।
दुईजना सँगै आएर गफ गर्नु पनि
कहाँ यहाँ सब पिक्चर सिक्चर खसिहाल्छ भाइब्रेसनमा क्या, अति बवाल यार। उसले प्र्याक्टिस गर्दा सुन्न मजा आउँछ होला लाइभ।
अनि दाइ त्यही, अनि त्यस्तो त्यस्तो भयो जे होस्। अनि त्यसपछि एभ्रिवेयर बवाल भयो, लास्टै चाहिँ बवाल भयो त्यसपछि। अनि मैले जे होस् पछाडि हेर्नु परेन बिस्तारै। अनि त्यसपछि आफ्नो करियरलाई मजाले चाहिँ पुस गरेर अहिले यहाँसम्म अब दाइ त्यही हो।
है।
तर what a project to be part of क्या।
त्यो ठाउँबाट निस्केर दाइ, त्यो रुद्रपुर भन्ने ठाउँबाट अब एकदमै गाह्रो ठाउँ हो क्या दाइ। अझै पनि त्यहाँ केही पनि त्यस्तो म्युजिकको लागि अझै त्यस्तो छैन। अहिले त गर्दै हिँड्छन् केटाहरू। त्यही मैले गरेको ठाउँमा अहिले बिएमएक्स हान्दै केटाहरू, बिट बक्सिङ हान्दै, प्रत्येक घरमा ऱ्यापरहरू छ क्या दाइ त्यहाँ।
त्यो त्यही ठाउँमा पहिला तिमीले ल रुद्रपुरमा।
त्यही ठाउँमा, रुद्रपुर ठाउँमा। रुद्रपुरमा दाइ, खुसी लाग्छ नि त दाइ, जे होस् अहिले आफूले सुरुवात गरिदिएको।
अहिले त तिमी त त्यो उता त्यो गल्ली ग्याङ मुभी थियो नि, त्यस्तै गरेर त्यहाँ तिमी होला त्यहाँ अहिले।
उसको नाम पनि डेन्जरस छ नि, आएको ठाउँ रुद्रपुरबाट आएको म।
रुद्रपुरबाट भ्योमा।
होइन ल।
खत्रै है।
ठाउँ पनि खतरा ठाउँ पहिलेबाट।
अहिले उतातिर पुगेको छ यो सबै टक्क।
सबै पुगेछ अहिले। जो सबैले अब राम्रो उ गर्नुहुन्छ उतातिर जाँदाखेरि पनि।
के अरे यो तराईतिरको केटाहरू, बोर्डर साइड केटाहरूको यो गोटीसोटी यताउति ड्रग्समा फसेका छ नि टन्नै ब्रो, यो कसरी के हो, यो के भइरहेको छ त्यता?
त्यही त, म चाहिँ कति हिँडेँ क्या, मैले चाहिँ खाना चाहिँ केही खाँदिनँ होइन, स्मोक यो एल्कोहल केही गर्दिनँ होइन। तर म चाहिँ हिँडेँ केटाहरूसँग, हाम्रो साइडतिर त एकदमै धेरै
त्यो यस्तो हो, तिमीले तिमी हिँडे होइन क्या।
क्राइम चाहिँ बबाल क्राइम हुने ठाउँ हो क्या हाम्रो रुद्रपुर दाइ।
नामै रुद्रपुर छ यार।
धेरै पोडकास्टमा भइरहेको छ। अब तपाईँले सोधिहाल्नु भयो दाइ, यसो भनिदिन्छ होइन। अब धेरै साथीहरू त्यस्तो थियो, कतिजना अब अहिले कहाँ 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 छ केटाहरू। केटाहरूसँग त मैले होइन ब्राउन त दाइ यसरी छोपेर बाइकको लास्ट सिटमा बसेर नि हिँडेको छु क्या दाइ केटाहरूसँग। अनि कप्सहरू अगाडि बसेर फाट फालिदिने, अनि त्यो कहाँ फालेछ त्यो याद गर्नु पऱ्यो, याद गर्नु पऱ्यो।
याद गर्यो?
अनि फेरि साँझ या भोलितिर आएर त्यो लिएर अनि केटाहरूसँग जङ्गलमा यसरी राउन्ड बनाएर क्या, गोलो बनाएर बसेर त्यो चप सप हानेर त्यो हुन्छ नि। अनि त्यस्तो ठाउँबाट धेरै अब क्राइम पनि भयो, कति मर्डर केसहरू होइन, रेप केसहरू, अनि यो स्मग्लिङ त कति हुन्थ्यो, यस्तो यस्तो केसहरू होइन अति नै हुने ठाउँ हो।
है।
अहिले चाहिँ विस्तार भइसक्यो जो सबै कुरा अब आफ्नो आफ्नो ठाउँमा।
अनि यो बोर्डर साइडबाट आउँछ उताबाट?
बोर्डर नजिकै थियो, एकदमै सजिलो थियो क्या दाइ पहिला। अहिले अलिकति स्ट्रिक्ट भएको हो। पहिला त फुत्त फुत्त जाऊ, बाइकको तल डिक्की मुनि राखेर आयो, सिट मुनि पनि लुकायो, हतियार पनि त्यही लुकायो, अब अरू अरू सामानहरू पनि त्यही लुकायो होइन, त्यसरी हुन्थ्यो। अहिले चाहिँ जे होस् पहिलाको भन्दा धेरै चेन्ज भइसक्यो। त्यस अलिकति त्यो इन्फ्लुएन्स त्यो नजिक भएको हिसाबले
इन्फ्लुएन्स पनि हो, अनि आउन दिन सजिलो पनि भयो। त्यत्रो ट्रेडर कसरी फुच्चेहरूले हातमा कसरी पर्यो त?
सजिलो हामीलाई। अनि पछि अलिकति स्ट्रिक्ट भइसक्यो। हामी बोर्डरतिर जाँदाखेरि अब हाम्रो गेटअप सेटअप त्यस्तै बालसाल पालेको, पुलिसले आएको पुरै बाइक चाहिँ पुरै खोलिदिने क्या दाइ, पुरै त्यो ग्यारेजमा जस्तो।
फेरि फिटिङ पनि गरिदिने?
नगरिदिने, आफै गर्ने।
ग्यारेज जस्तो खोलिदिने।
सबै तपाईँको सिट भाइजर हुन्छ नि, अनि त्यो ब्याट्री राख्ने भित्र पनि नछोड्ने क्या, अब त्यो सबै खोल्यो।
सबतिर ल्याउने फेरि इन्डियाबाट।
अनि अरे सर यार, मैले हामीले खाँदैन केही पनि गरेँ, मलाई जिउरो देखाउनु भन्ने, आँखा हेर्ने होइन, तैँले खाछस् खाछस् कि खाछस् कि।
बस्ती।
अब यतिकै हाम्रो त्यो हुलिया हेरेर ल हिँड्नु यार, हस्पिटल जाम, गएर चेक गरौँ, ब्लड चेक गरेर थाहा भइहाल्छ नि भनेको। अनि त्यसपछि बल्ल छोडिदिन्थ्यो क्या हामीलाई।
सर, यसको त आवाज पनि भारी छ, यसले दुई तिनवटा के कुरा खा होला भन्ने।
मेरो एकजना साथीलाई चाहिँ दाइ होइन, अब त्यसको झन् आँखा पनि त्यो पुरा झ्याप भयो टाइपको थियो क्या एकजना होइन, त्यसलाई त साइडमा लगेर नाङ्गै बनाएर सबै हेरेको क्या।
ए, जाङतिर त्यो हाने
जाङतिर हान्छ होइन, लुकाएर ल्याउँछ भनेर मान्छेहरू सबै कता कता हालेर ल्याउँछ क्या, सबै नाङ्गै बनाएर सबै त्यसरी चेक गर्थ्यो क्या दाइ त्यतिखेर।
हल्ला भित्र हालेको छ कि छैन?
हो भने घोप्टी घोप्टी घोप्टो पारेर पनि चेक गर्ने, घोप्टो पारेर चेक गरेर
त्यो बेलामा म सर त्यो गेडा पनि हेर्दैन, म भर्ती हुन मिल्छ मिल्दैन भन्थ्यो।
नाप्नुस् नाप्नुस्।
यही भनिदिनु न सर भन्ने टाइपको, म बरु दौडिन्न क्या बिहान उठेर।
त्यस्तो गर्थ्यो क्या दाइ अब।
त्यही त, तराईमा वाइल्ड छ क्या बोर्डर लाइनमा म्यान, त्यो केटाहरू भेजै छ क्या। अब केटाहरूलाई अब अरू केही छैन, युथमा अलिकति, युथमा फेरि कस्तो हुन्छ, समात्न सजिलो क्या यो कुरा, किनकि युथमा कति क्वेसनहरू भएर आउँछ, कति चिजहरू आफ्नो बारेमा यताउति सबै चिजहरू बारेमा डाउट पनि हुन्छ। त्यो युथमा डाउट भइरहेको बेलामा ट्रबलसम चिज भइ नै रहेको हुन्छ क्या। त्यो तिमी होइन, अब like you if you even if you belong to rich family, अरू त्यो फ्यामिली, अब रिच फ्यामिलीको एकदम जानी बुझी छ भने त युथलाई ए यो साइको भएर चाहिँ यसलाई उसमा राख्दै यसमा राख्दै मिलाउँछ। नर्मल फ्यामिली त खर्चाउन सक्दैन नि त।
सक्दैन नि त।
त्यहाँमाथि बच्चा अब युथमा छ, त्यही भएर यसरी केटर गर्नुपर्छ भन्ने नलेज हुँदैन। अनि त्यो बेलाको बेलामा ट्याप यो ड्रग्सवाला सिन समातेर इजिली एक्सेस, तिमी ड्रग्स के पनि लिँदैनौ होइन, कहिले ल्याएको छैनौ, अहिलेसम्म लिँदैनौ, तर तिम्रो होल साथी अब तिमी समातेर दौड्या भनेपछि जस्तो तिमी नखाने मान्छेको वरिपरि पनि एक्सपोज त हुने रहेछ नि त यो चिज इजिली क्या।
अहिलेसम्म लिएको छैन। Easily easily.
It depends on you होइन, आफूमा भर पर्छ नि, तिमी पनि एउटा इक्जाम्पल रहेछौ।
बिस्तारै सङ्गतहरू चाहिँ मैले अब फिल्टर गर्दै गयो, कोसँग हिँड्ने कोसँग नहिँड्ने बिस्तारै चिन्दै गयो केटाहरू।
त्यो त हो।
त्यसपछि बल्ल सर्कल सानो सानो बनाउँदै आफ्नो एउटा अहिले चाहिँ अहिले ठिक्क छ।
है?
अब त्यतिखेरको केटाहरू त कता को कता गयो थाहै छैन अहिले त होइन, कति धेरै केटाहरू त अब आफ्नो सर्कल केटाहरूसँग सबसँग लिङ्कअप छ। अनि त्यही हो दाइ, त्यो बेलामा चाहिँ त्यस्तो त्यस्तो हुन्थ्यो।
गाइजहरू एकदम ब्याड टाइम ब्याड युथबाट गुज्रिरहेछ क्या।
हो।
अनि त्यो regret doing it also, तर अब हुक्टअप भइसक्यो नि त bro।
एकदम टिनेजर्सहरू के दाइ, फेरि 15-16 वर्षको घोटीसोटी खाने होइन, अनि त्यो यस्तो त्यो के भन्छ त्यसलाई, त्यो झोल दबाई जस्तो स्वाट्टै खाइदियो।
त्यही बेला त हो सबसे धेरै ऊ नि।
डिगोल सिगोल?
अँ त्यो होइन, त्यो भारीबाट ल्याउँदो रहेछ के हो त्यो, ज्वरो कि के को औषधि टाइपको हो क्या दाइ त्यो।
स्वाट्टै डिगोल त मैले खानुपर्छ, रुगा लगाएर मलाई।
फुल बोतल खानु भएन नि।
खाना बोतल त खाँदैन, बिर्को मार्ने हो।
बिर्को माला खानु त त्यही त हो नि, डेन्ड्रेट सेन्ड्रेट फुक्ने चाहिँ काठमाडौँतिर पनि चल्छ तर।
अनि मैले होइन, जस्तो तिमीले भन्यो नि पुलिसले वाइट चेक गर्ने भनेर भन्यो नि होइन, चेकिङ त भइरहेको छ पुलिसले, तर कुन लेभलमा भन्दाखेरि बाइङ गरेर पर्चेस गरेर युजरहरूलाई उल्टो दुःख दिनलाई क्या, जस्तो उनीहरूलाई त रियाबमा लगेर अर्कै गरेर पऱ्यो, झन् जेल सेल खोजेर साइको बनाइदिरहेको छ क्या। अनि एक त त्यो विड्रलवाला साइको भइरहेछ, अर्को जेलवाला साइको भइरहेछ, अनि त्यो युथले निक्लेर के लामो काम गर्छ त नि? अनि कस्तो सुध्रिन्छ?
सुध्रिँदै सुध्रिँदैन, सुध्रिँदा पनि सुध्रिँदैन क्या, झन् उसको साइको हुन्छ झन्।
सिस्टमै हो अब यो होइन, अनि भन्न ल।
चकचक हान्नु थाल्छ होइन।
झन् त्यसको त्यो एग्रेस
अनि
अब उसलाई चाहिरहेको हुन्छ, ले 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 पैसा सैसा कहाँबाट ल्याउँ भन्ने भइहाल्छ होइन।
झन् बवाल गर्छु म भन्ने हुन्छ क्या उसलाई रिस्केर त्यो।
त्यो त रिहेबिलिटेसन भनेपछि त साँच्चीकै हुनु पऱ्यो नि त ब्रो।
त्यो छ त अहिले एकदमै धेरै
है त्यो युथहरू घर परिवारलाई क्या साइको पर्छ होला ब्रो यार, राम्ररी पालिरहेको मान्छे पनि फस्दिन्छ नि त ब्रो।
हो, तर अहिले जे होस् ऱ्यापहरू धेरै खुलेको छ हाम्रो साइडतिर पनि, दाइहरूले राम्रो काम गर्नुभएको छ उतातिरबाट।
त्यो चाहिँ
तर अहिले त यस्तो यो खानेहरू पनि अलिक कम भएको जस्तो लाग्यो मलाई, यो मिडिया सोसियल मिडियाहरूले गर्दा मान्छेहरूलाई सबैलाई केही न केही बन्नु छ, सबैलाई त्यतातिर मात्रै छ क्या।
नाइस छ। पहिलाको भन्दा त अलिक कमै छ।
त्यो त धेरै राम्रो हो नि त फेरि।
त्यो त्यो माइन्ड डाइभर्ट चाहिँ गरिदिएको छ नि त अहिलेलाई त मान्छेहरूलाई कतिजनालाई अब ए, म भ्लगर बन्छु भनिन्छन्।
अहिले त अलि यस्तो छ अझै त्यो खाने केटाहरू त अहिले म्युजिकतिर लाएर ल ल है अब ऱ्यापर हुनुपर्छ टाइपको।
एक्ज्याक्टली, सबै।
ऱ्यापले हिपहपले पनि अलिकति धेरै त्यो गरेको छ, नराम्रो पक्ष मात्रै होइन। अब यो छोडेर म चाहिँ हिपहप गर्छु है भने सक्छ नि त जो तैँले पनि हिपहप गर्नु त, if interested छ भने त। अब गाउन ए गाउन पनि नसक्ने हो त।
त्यही भनेर किन ल
तर अलिकति
लिरिकल अलिकति भयो भने
बालेनले गाइदियो नि त ए भनेर त्यो ऱ्याप ब्याटलमा।
गायो तर होइन त ठ्याक्कै त्यो अब आर्टिस्टै भन्ने तरिकाले अब एउटा
बुझेँ मैले।
सिङ्गरै त भएन नि।
यो हाम्रो जनर कस्तो हो अरे भने दाइ, जस्तो तपाईँले मेलोडी गीतहरू सुन्नुहुन्छ, मजाले इन्जोय गर्नुहुन्छ, छोड्नुहुन्छ होइन। जस्तो ऱ्याप टक्क सुन्नुभयो भने भोलिबाट तपाईँलाई लेख्न मन लाग्छ, मैले पनि सक्छु क्या हो, अटेम्प गर्नुहुन्छ क्या तपाईँले। त्यो त्यस्तोबाट जनर हो। त्यही भएर यसमा यो अहिले एकदमै वाइड हुँदै गइरहेछ इन्टरनेसनली, हाम्रो नेपालमा पनि सबतिर म पनि सक्छु यार भने हेर्नु न, अहिले बच्चा जसले पनि ऱ्याप गरिरहेको हुन्छ नि, तर कसले कसरी गरिरहेछ भन्ने कुरा मात्रै फरक हो नि त दाइ।
कसले के समातिरहेछ, अब कोही कोही अरू नै कोही बन्न खोजिरहेछ भने त्यो
तर ड्रगलाई त्यही त, ड्रगलाई छोडेर हिपहप रोजेर ल म लेख्छु, म यस्तोबाट दुःख पाएँ, मैले मेरो साथी यस्तो मऱ्यो अनि यो यसरी जेल पस्यो, म चाहिँ जेल पसेँ भनेर त्यही कुराहरू लेख्न लाग्यो भने त्यो राम्रो हो नि त। त्यो हिपहप होइन त, मान्छेले त्यो।
त्यो हिपहप गाएर खायो भन्छ, त्यो खाएपछि हिपहप गाएको पनि त छ नि त। खाएकोलाई छोडेर हिपहपमा लगाएर सुध्रेको पनि छ नि त।
एक्ज्याक्टली।
पुरै चेन्ज गरेको छ नि।
छ नि, अनि मान्छेले त्यो हिपहप गायो भन्दैमा मलाई त्यो खायो भन्छ नि त, तर त्यो सोचै फरक हो क्या।
त्यो त्यो सोच फरक, जस्तो खाने मान्छेहरू बरु हिपहपमा गयो होला होइन, तर होइन लाइक
अनि हो नि दाइ, खाँदा खाँदा साइको भएर सब कुरा उसलाई फ्रस्ट्रेट भयो लाइफबाट होइन, ल चाहिँ मैले चाहिँ एउटा के रोज्छु भनेर उसले साथी हो नि त दाइ हिपहप
हाम्रो केही न केही गर्छ।
ए उतैतिरबाट आउने चाहिँ हिपहप सिपहप गाउने ऱ्याप स्याप भन्ने गाने, त्यही भएर यो चाहिँ सबै ट्यापे हुन् भन्ने भन्छ नि त, यसरी नै भन्छ कि, यसरी नै एक वाक्यमा सबै चिज थाहा भएको जसरी।
भनेको त। हो
त्यही भएर अस्ति अब त्यहाँ चाहिँ त्यही हो, मलाई त त्यसरी यस्तो ट्यापे स्यापे भनौँ भने रिस उठिहाल्छ।
हो, त्यही दाइ, त्यही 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 के अरे अरू सुल्पे अरे अझैमा के भन्छ
ऱ्यापर भन्ने बित्तिकै ट्यापे रे अब होइन। सुल्पे भनेको
आम्बो के हो सुल्पे भने के हो?
खै उ के यसरी तान्नेलाई होला नि त्यो अब गाँजा तान्ने
ए
ए सुल्पे भने त हाम्रो त थर झार बन्दीपुरमा प्रेम सुल्पे भन्नेको पसल छ त्यहाँ, गुड होटेल
सुल्पे। त्यो होइन, त्यो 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 गाँजा तान्ने हुन्छ नि यस्तो सुल्प, त्यसलाई
प्रेम सुल्पे।
त्यो चिलिम चिलिम।
सुल्पी के भन्दो रहेछ, चिलिम, त्यसलाई सुल्पे सुल्पे अरे।
सुल्पे क्या ल दाइ साउडा सुल्पे भन्दो रहेछ ल्याम्प होइन बेचारा।
दाइ चिलिम हुनुहुँदो रहेछ तपाईँ, गुड होटलको दाइ चिलिम दाइ।
सुल्पे ट्यापे रे अब
अँ भने ल्याम्प माले
माले।
माले
अँ भने
अनि ठिक छ नि, अहिले हाम्रो त जीवा भाइले त छोडेछ भन्दैछ, पुरा क्लिन भयो भन्दै थियो जीवा भाइ पुरा।
ए के ऱ्यापबाट क्लिन भयो कि छोड्यो रे भन्दा ऱ्याप छोड्यो रे भन्दा क्या माल त छोड्नै सक्दैन त्यसले।
ऱ्याप छोड्यो हो क्या,
जिबाबले पछि माल छोड्नै सक्दैन, ऱ्यापै छोड्दैन ब्रो।
कहिले छोड्यो हो क्या दाइ, कहिले छोड्यो? मालतिर त ध्यानै छैन क्या दाइ है।
अनि जिबाबले माल छोडिदियो रे, ए छोडिदियो रे, अनि भेटाएर पछि त्यही छोड्दैछ क्या अब खाएको नामै। त्यसो नि हुनसक्छ ब्रो,
माल छोडेर त पुलिसले भेट्यो अरे यार।
अनि यही हुनसक्छ। त्यही भएर प्लिज बी क्लियर, के भन्नु खोज्छ तिमीले?
त्यही माल छोडेरै भन्छ त अस्ति के के छोडे छोडे भन्छ, ठिकै हो त्यो, राम्रै हो ब्रोलाई
ठिक छ, राम्रो हो त्यो त होइन, छोडेको भए त एकदम राम्रो, ट्यालेन्टेड मान्छे हो, ट्यालेन्टेड छ।
के के छोडेर झोलामा त झोलै छुटेछ त्यही दामी।
है।
म त जीवको यस्तो बल फ्यान भन्दा यस्तो फुच्चे नि हुन्छ लामो जस्तो लाग्थ्यो होइन,
सुरुमा सुन्दाखेरि क्या त्यो
सुरुमा त्यो
जिनियस जस्तो लाग्थ्यो मलाई होइन।
त्यो भाइको नि एक ठाउँमा, त्यो भाइको र मेरो टुर छ क्या अब यो वर्ष।
ए ओके,
अब खै अब कस्तो हुन्छ, म चाहिँ त्यो भाइसँग एकचोटि एनटिएफमा हाकिम दाइले बोलाएर गएको थिएँ, म रिक्स भाइ गएको थिएँ त्यतिखेर। त्यो भाइरस साह्रै के भएको थिएन क्या त्यतिखेर पनि, अलिकति त्यस्तै ट्रिपमा थियो त्यो भाइ। अनि त्यतिखेर
त्यो भाइले त्यो ब्याग चाहिँ छोड्नु भन क्या, अनि खाने खाना त्यसपछि
मैले चाहिँ त्यतिखेर त्यो भाइलाई भनेको, या भाइ अलिकति यसो नगर,
के छोड्नु भएन?
होइन ब्याग जतिखेर पनि बोकिरहन्छ नि,
ब्याग ब्याग ब्याग। अब उसको फेरि त्यो साइनै रहेछ, अब
सबै त्यहीँ हालेको हुन्छ होला, अनि त्यो चाहिँ छोड्यो भने त क्लिन भइगयो नि मेन कुरा त जतिखेर पनि
क्लिन भइहाल्यो नि है। अनि ठिक छ, छोड्यो भने राम्रो हो, छोड्यो
दामी हो नि छोड्यो भने त।
दामी हो नि यो एनटिएफ अनि नेपालको नेपालको श्रीपेजहरू खतरा गरेर छ नि तपाईँको इन्डस्ट्रीले त अब यो।
नेपालको सिरपेज, नेपालको सिरपेज साँच्चै आउँदा यहाँबाट भनिदिन्छु, नेपालको सिरपेज 3 म अहिले योपालि जज छु, मेन जजमा छु।
ए ब्रो
ए ए ए ए
अनि त्यो अब सुरु भइसकेको छ, यहाँ अडिसनहरू सुरु भयो। अब हाम्रो नेक्स्ट राउन्ड सायद यही 26 गते, फेरि 26 र 27मा छ क्या।
कहिले हो?
ए कस्तो याद आयो मलाई अस्ति तिमीहरू त जाँदाखेरि त होइन चक्कु खान पनि परेको
अँ हामी भित्र
ए
बिर्सिरहेको क्या मैले क्या।
कस्तो अब यो चाहिँ अब यस्तो एकदमै यही कुराले गर्दा हिपहप अलिकति उस छ क्या दाइ, बदनाम छ क्या।
चक्कु हान्न चाहिँ किन पऱ्यो?
कस्तो भयो भने भित्र हाम्रो अडिसन चलिरहेको थियो, अब बाहिरतिर सिलेक्टै भएर गएको भाइले हान्दैछ अर्को अडिसन दिन आएको मान्छेलाई,
सिलेक्टै भएको रे?
सिलेक्टै भएकोले
ल्या अब सेलेक्ट भयो म हुन्छ त किन अनि त्यो क्या ल्या अब।
मेरो कम्पिटिसन भनेर मारिदिएको होला, हान्नु खोजेको होला क्या।
खै दाइ यार। अब त्यस्तो त्यही भने अब बाहिर के हो, पहिलेको रिसिभ हो कि के हो, फेरि त्यो भित्रै भएछ कि कम्पाउन्डभित्रै। त्यो भएपछि अब सोलाई पनि अलिकति नराम्रो, कम्पाउन्ड बाहिर रहेछ तर यसरी हान्दै हान्दै भित्रतिर दौडाएको टाइपको त्यो एउटा भिजुअल्स चाहिँ आएको थियो, आउट भएको थियो। अनि खै अहिले त के भइसक्यो त्यो भाइको अब थाहा छैन।
सबै हटिसक्यो अरे सबैजना निकाल्दै भन्ने सुनेको थिएँ मैले।
अनि यसो यस्तो अडिसन यो ऱ्यापरहरू सबै ल्याएर टु बी अति हो नि यार यो त यार।
खै अब त्यस्तो नगरौँ भन्छु म त यार, यो त हो क्या त यार, सबै एउटा हाम्रो यो हिपहप फिल्डलाई नै नराम्रो इम्प्याक्ट पर्छ क्या त्यो कुराहरूले।
सो मिलेर गर्नुपर्ने चक्क प्र्याक्टिस गर्नुपर्ने त्यो पो हुनु त्यही त, कहाँ अब चक्क सक्क हानेर फोकट्या
आर्टिस्ट बन्ने हो नि त हामी त होइन, त्यही भएर अझै पनि
फेरि यो चाहिँ कस्तो भन्दाखेरि हिपहपमा लागिसक्यो, अलिक नाम कमाइसक्यो मान्छेले, अनि त्यसपछि भनेको अब हुन्छ लाइक उयो हाम्रो अलिक बल्ल तल्ल दुःख गरेर नबिगार्न भने पनि होइन क्या। जस्तो अब एउटा सुन तस्कर टन्न सुन तस्कर गरेर धनी भइसक्यो, अनि ए तिमीहरू हामीलाई नफसा, त्यो सुन तस्कर फेरि ऱ्याक हुन्छ हामीलाई भने जस्तो होइन नि त। यो त मुझे आर्ट हो नि ब्रो, यो त doing good work man.
होइन हो नि, exactly हो नि त यार।
अनि त्यही भएर यो बिगार्नलाई चाहिँ हुँदैन, किनकि
त्यही त यस्तो राम्रो भइरहेछ अहिले झन् अब फ्याट फ्याट बिचमा यस्तो यस्तो कुराहरू काण्ड भइदिन्छ, धन्न त्यस्तो धेरै उसमा आउनु पाएन क्या दाइ, यो माथि न्युजहरू भित्रभित्रै सर्ट भइसक्यो।
त्यही भएर म भन्छु त्यस्तो त्यस्तो सिचुएसन त्यस्तो इभेन्टहरूमा चाहिँ एउटा तरिका हुन्छ क्या ब्रो।
अनि त्यसपछि चाहिँ अलि अब अहिले स्ट्रिक्ट अलिक बाउन्सर साउन्सरहरू राखेर अनि त्यो चाहिँ गर्नुभएको छ हाम्रो टिमले चाहिँ।
त्यही भने हो। त्यो बाउन्सर चाहिँ कस्तो भन्दाखेरि यस्तो डराउँदो राख्ने कि त्यो छिर्दै डराओस् क्या, जति खतरा भने पनि क्या, लाइक हुन्छ नि।
होइन।
अनि लफडा नगरौँ आर्टमै फोकस गर्छु म टाइपको क्या हुन्छ। त्यस्तो त्यो इन्टिमिडेसन दिनुपर्छ क्या खास। त्यही भएर किन भन्दा त्यो लफडै नहोस्, मान्छेलाई त्यो एङ्गरवाला एजिटेसनवाला सिनमै नजाओस् क्या। लाइक हुन्छ नि, लाइक माचोइजमवाला सिनमा चाहिँ लाइक त्यो चाहिँ लाइक यस्तो त केटाहरू I think I.
त्यो चाहिँ डिसिप्लिन चाहियो।
जस्तो हुन्छ नि, त्यसरी होस् क्या अब ल हुन्छ नि लाइक।
छिर्दा बित्तिकै होइन?
अँ, छिर्दा यस्तो ज्याकेटहरू राख्दैन कि आफ्नो गेडा छ भने बिर्सिने कि केटाहरूलाई त्यस्तो खालको क्या भने that psychological thing हुन्छ। So you're like very docile क्या त्यो चिजमा चाहिँ। You come and you perform, तिमी पर्फर्म गर्न आएको, तिमी गर्छौ, यतातिको लोडाबाजी लसन मतलै हुँदैन क्या।
त्यो पर्पल छिरे जस्तो क्या दाइ।
अँ, त्यो पहिले त्यो टोन डाउन गरिदिनुपर्छ क्या छिर्दाखेरि के।
ढोकैबाट पर्पल हेर्न टुन्टुन्न हुन्छ नि मान्छे, झगडा गर्दैन नि भित्र।
हो, किन भन्दाखेरि बाउन्सर त्यो हिँड्दै बाउन्सरले हेर्दै क्या, हेर्दै त्यो हुन्छ नि, मैले त केही नगरे नि पिटा खान्छु क्या आज भन्ने टाइपको क्या, त्यसरी छिराउनु पर्छ क्या मान्छेलाई।
बाउन्सरै बाउन्सर हुन्छ।
अनि नपिटोस् भनेर खर्च गर्छ नि मान्छेले।
अब
दाइ मैले 22,000को बिल उठाइसकेँ टाइप।
अब ठिक छ, अब हुन्छ होला दाइ, गर्दैछ केटाहरूले।
सिपेज 3 आउँदैछ।
टिमले गर्दैछ अब।
त्यो गर, त्यो गर्नु किनकि इमेज बिगार्नु हुन दुई चारजनाले गर्दाखेरि, किन दुई चारजना ट्रबल अब केही भएर आएको हुन्छ।
हो नि त यार, सो मात्रै होइन, सबै हाम्रो इन्डस्ट्रीकै बदनाम हुन्छ क्या त्यो भयो भने।
अनि त्यो चक्कु खाने मान्छे is all right?
त्यो भाइ बिचरा यस्तोमा ब्यान्डेज बाँधेर भित्र अडिसन दिन आइरहेको थियो, हातमा यत्रो पट्टी बाँधेर बिचरा त्यो पछि।
त्यो चक्कु हान्ने लुते चाहिँ कहाँ छ त?
खै अब त थाहा भएन।
अब आउट भइगयो, सेलेक्ट भएर पनि सकिगयो नि अब।
वेटिङ लिस्टमा हुने मक्क पऱ्यो होला त्यसलाई निकालेपछि। सेलेक्टै भएको मान्छे।
सेलेक्ट भएको।
राम्रो हानेको थियो सायद, मैले ठ्याक्कै एक्ज्याक्ट।
राम्रै हानेछ नि, हातैमा घाउने गरी हानेछ, धेरै राम्रो हानेछ नि।
राम्रै हानेछ। त्यही त मैले अब एक त त्यो अब अनि जस्तो सब्सटेन्स अब्युज कतिको छ ब्रो यो ऱ्याप सिनमा? How much is there?
अहिले छ त्यस्तो पहिलाको खै दाइ, म पनि त्यस्तो यस्तो छ म दाइ, किनभने त्यो सर्कलमा चाहिँ हिँड्दिनँ मैले त्यस्तो सब्सटेन्स युज गर्ने त्यस्तो होइन, हिँड्दैन भन्दा पनि कसको सर्कलमा हिँड्छ भनेर सोध्नु न बरु।
कसको सर्कलमा हिँड्दैनौ तिमी? कसको सर्कलमा हिँड्छ ब्रो?
त्यस्तो भन्नाले अब उसले चाहिँ म नहिँड्ने मान्छेले सबैले खाने भन्ने कुरा त होइन कि।
होइन नि त।
तर मेरो सर्कल ऱ्यापमै पनि चिनजान सबैसँग राम्रै छ होइन दाइ, तर अलि सानै बनाएर हिँड्छु सर्कल म खासै, अनि भाइब जससँग भाइब म्याच हुन्छ अनि हुन्छ नि अलिकति
सही हो। अनि प्लस अनि अब काम गर्नलाई अब तिमी त घरबाट निक्लिन्छौ अथवा त्यो काम हुन्छ नि त, आफ्नो काम गर्नु पऱ्यो, कहिले प्रमोट के छ, अब काम छोडेर जहिले चिल गर्न पनि त मिलेन नि।
हजुर मिलेन मिलेन। म त काम त्यस्तो भयो बल्ल मजा आउँछ।
कि त अब कामै चिलपिल हुनु पऱ्यो होइन। त्यो अब सर्कल सानो बनाएकै राम्रो ब्रो, त्यो
तर बेसी बेसी चाहिँ काममै फोकस गरेर हिँडिरहेको हुन्छ दाइ, डेली चाहिँ हिँडिरहेको हुन्छ, कहिले कता कहिले कता केही न केही परिरहेको हुन्छ।
के न के गरेर हुन्छ।
अनि कहिले काहीँ चाहिँ केटाहरूसँग ल यसो भेटौँ न, डिनर गरौँ, यहाँ जाऊँ त्यो जाऊँ। अब
इन्टरनेसनल टुर के आउँदैछ?
छ दाइ, यो भर्खरै हो दाइ, म एम्बेसीबाट आइरहेको छु, खै पास
भिसा लगाउँदैछ भनेपछि त ओके,
त्यो अहिले त्यही भाइको फोन हो,
भिजा पो आयो कि आएन भन्ने कुरा
हान न फोन, हान न त्यो भाइलाई सुनाउ न।
त्यही भएर
खै फोन दाइ गर्दै थियो, फोन हान्छु ल एक लट।
भिसा लाग्यो होला होइन, अहिले फेरि भएन भनेर स्याड होला नि एपिसोड
भिजा नलागे त स्योर छैन ब्रो.
नल होइन, यहाँ यहीँ छ सोहरू टन्नै, केही हुँदैन।
ओके, ढुक्कै लाग्छ नि।
Who is he? He's the one who is signed for Balen. Ah, give him 2 visas.
Hello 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 भाइ, हेलो भाइ,
ऊ आवाज फोन गरेर त
के भयो,
लाग्यो नि।
के भिजा आयो कि आएन? ल भिजा आएन।
ल दामी, ल दसो
ल बधाई छ, बधाई छ, बधाई छ है, बधाई छ है, ल है, ल है।
ल युरोप टुर हो दाइ।
युरो टुर हो, आउनु पनि भइहाल्यो नि।
हजुर
कता कता?
So where are you going?
अब हाम्रो चाहिँ
Where all?
के अरे फर्स्टमा चाहिँ हेलसिङ्की हो दाइ, Finland, अनि त्यसपछि हाम्रो के भन्छ डेनमार्क, अनि माल्टा अनि पोर्चुगल पनि हुन्छ होला दाइ।
A okay. ए हो, ए
4-5वटा कन्ट्री छ भने हुन्छ होला।
तर यो कल्चर खतरा आएको है टुरहरू गराउने। पहिला त कस्तो धम्म थियो नि, नेपालमै गर सबैजना विदेश जाने केही पनि नहुने भएको भएर अहिले त आम्मामा दामी भएको छ यो।
एक्ज्याक्ट युएसको पनि थियो दाइ। यो
ए डेनमार्कमा मेरो ऊ छ यार, के अरे दाइ र मेरो बुढीको दिदीलाई के भन्छ अब दिजु?
को छ दाइ? यसो यसो सोमा पठाइदिन न, भेट्छु यार।
ल ल ल म पठाएँ।
त्यही भएर टिकट
दाइको लागि के सामान लिएर आउने कि उताबाट कोहीले पार्सल सार्सल
ए पर्दैन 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 पर्दैन।
पार्सल लिएर आउने कि?
Thank you so much bro. तर त्यहाँ गएर म उनीहरूले म भेट्छ उनीहरूले आइहाल्छ नि।
स्योर दाइ भन्नु न यसो।
आफू अब आफू भयो गाना गाउने भने चाहिँ उनीहरूले अब त एकदम इमोसनल पनि भयो नि मान्छेहरूलाई, किनकि
अँ दाइ यार यसो रमाइलो त हुन्छ। त्यता गएर बल्ल झापा पाँच हान्न मजा आउँछ दाइ,
हो ए मान्छे पागल हुन्छ ब्रो।
बाहिर गएपछि
बुझ्नु? बल्ल त्यहाँनिर मैले कहीँ पनि हानेको छैन। अब त्यहाँ बाहिरतिर बल्ल त्यो मान्छेलाई त्यो हुन्छ नि दाइ, मान्छेको त्यो सब कुरा हङ्गर छ नि त भित्रबाट अलिकति।
अरू कुरा त्यस्तो ब्रो, त्यहाँ विदेशीले पिँडा खाला है धेरै नगर, झापा पार्छु नि यहाँ वरिपरि भर्खरै
जङ्गिने सबजना होइन।
जङ्गिने। तर आउँछ नि त त्यो भित्र, अब उनीहरूले सुनिरहेको गाना हो होइन, लाइभ अगाडि त they will have a good time man, they will have a good time.
हजुर अँ हेरौँ दाइ कस्तो। म फेरि अलिकति यो के भन्छ खान सुत्नको अलिक स्ट्रिकै छु दाइ, गाह्रो त गाह्रै हुन्छ जस्तो लाग्छ।
Strict भन्नाले कस्तो,
स्ट्रिक भनेर अलिकति के म एकदमै डिसिप्लिनको टाइम टेबलै मिलाउँछु क्या दाइ, किनभने अब वर्कआउटहरू गर्ने होइन।
जिमर पनि
म त दाइ एकदम एक्ज्याक्ट मेरो सो बाहेक अरू दिन त म लेट नाइट बस्दै बस्दिनँ कहिले पनि दाइ।
कति बजेसम्म सुत्छौ?
म 11भन्दा पहिले सुतिसक्छु दाइ, 11भन्दा पहिले सुत्यो
Okay, I think for a young guy 11 भन्दा अगाडि सुत्नु भनेको त बबालै कुरा हो, किनकि झारपातेहरू सबै 2-3 बजी सुत्दो रहेछ यार।
अब
होइन। यो सबैको कसैको काम गर्ने तरिका फरक हुन्छ दाइ। अनि एउटा कुरा भन्छु ल दाइ, मेरो प्रमोट गरिदिउँ न दाइको सोमा आएको बेलामा।
Please please.
गर न यार।
यो शुक्रबार चाहिँ मेरो इन्टरनेसनल कोलाब आउँदैछ इन्डियाको आर्टिस्टसँग, डकैत डकैत भन्ने होइन।
Damn.
आइत
अस्ति म इन्डिया चाहिँ गएँ कि म दाइ सुट गर्नुको लागि उनीहरूकै हुडमा,
Oh
दामीहरू त
अनि उनीहरूले बोलाएर देहरादुन गएँ दाइ यहाँबाट म। अनि डकैत इज एकदम वेल नोन ऱ्यापर इन्डियामा दाइ, लिरिसिस्ट बवाल हो क्या दाइ। अनि टिम इभोल्युसन भन्ने उनीहरूको एउटा टिम छ क्या, ग्रुप छ दाइ। त्यसमा सबै कुराहरू त्यो तपाईँ हिपहपको एलिमेन्ट्स गर्ने सबै मान्छेहरू मेम्बरै 100-150 जना मेम्बरहरू भएको ग्रुप क्या दाइ। अनि तिनीहरूको हुडमै गएर हेरेर, तिनीहरूको सिटी घुमेर होइन, अनि त्यहीँ चाहिँ सुट गर्दै आएको हो। जस एकदम फरक एक्सपिरियन्स छ। यसमा चाहिँ मैले हिन्दीमा पनि हानेको छु।
ए हो?
त्यतिखेर जाँदाखेरि सायद केटाहरूमा रातभरि काम गरिदिनु दाइ, दिनभरि सुत्दिने क्या, अब आफ्नो त बानी चाहिँ छैन।
म अमेरिकामा आयो क्या हो टाइपको।
अँ, त्यस्तै भएर लन्च खाइरहेछ 5 बजे।
ल, त्यही त, अमेरिका।
साइको भएर दाइ अब।
है, त्यसै टाइप तिम्रो अब पेटले पनि दिँदैन नि त्यस्तो त।
4 दिन बाद 5 दिन बसेँ दाइ म, नसकेर म जान्छु यार केटा भनेर।
ए, त्यस्तो भए।
अनि काम त सकियो। सक्न तर रमाइलो चाहिँ बबालै रमाइलो भयो, तर अलि आफ्नो त्यो युज टु छैन नि त दाइ त्यो कुराहरू।
सक्यो, तर गाह्रो भयो। तिमी 11 बजी अगाडि सुत्ने, खानपिन पनि टाकटुक ट्याक्क टाइममा मिलाउँछु, यति बजी खाने
अँ, म त आफै पकाइदिन्छु दाइ, होइन।
यो खाइदिने हो ब्रो भन्दा त्यस्तो खाँदैनौ तिमी?
हजुर?
यो खाइदिने हो ब्रो, ऱ्यान्डम आइडिया।
म ऱ्यान्डम खाइ त खाँदैन दाइ म, सकेसम्म टेस्टको लागि चाहिँ खाँदैन दाइ। अब बाहिरतिर पनि यसो खायो भने अन्डा सन्डा खाइदिन्छु।
हो है?
फ्राइड राइसहरू हान्यो।
जिममा रौ
अनि हामीले पनि के टेस्टको लागि खाने, कहाँ चाहिँ के को चाहिँ टेस्ट छ र खानलाई त्यही पनि।
यहाँ खानेकुरा मिठो पाउँदैन। ऊ जस्तो बनाउँछ खानेकुरामा, चिया त बनाउन आउँदैन खानेकुरा हामी पनि।
त्यही हाम्रो अलिअलि जिफीले अलिअलि जिफी खानेकुरा मिठो छ ब्रो।
जिफीको खानेकुरा चाहिँ मिठो छ है।
जिफी खानेकुरा मिठो छ है यहाँ नेपाली।
हेर्नु होला तपाईँहरूले पनि, यो फ्राइडे आउँदैछ गीत।
ओके, ढुक्कै ढुक्कै।
बाबै भनेर छ उनीहरूतिर, बाबै भनेको चाहिँ ब्रो भने जस्तै।
अब बाबै।
केटा हो, के छ केटा हो टाइपको बाबै बाबा।
उताको सिन कस्तो रहेछ त?
बवाल, अति बवाल के।
यहाँको भन्दा?
उनीहरूको मान्छे पनि त्यस्तो, उनीहरूको थट प्रोसेसहरूदेखि लिएर उनीहरूले काम गर्ने तरिका। 5 तलाको बिल्डिङ छ होइन, इभो हाउस भनेर टिम इभोल्युसनको सबै त्यही हुन्छ क्या। दुई तलामा भिडियोको टिम छ होइन, एउटामा पुरै स्टुडियो रेकर्डिङ छ, एउटामा सुट गर्ने ठाउँ छ, एक ठाउँमा बाइकरहरूको छ, त्यस्तो क्या अब।
हुन्छ, देश विकास हुँदै गएपछि हुन्छ। सबैजनालाई एउटै बिल्डिङमा ल्याउने पार्टी बन्न चाहन्छ।
आम्मामा।
हो भने फरक पर्दैन त ब्रो, देश राम्रै चल्न
होइन, पर्छ। अब जस्तो गेमिङमा हेर्नु न, अहिले सबै गेमरहरूलाई एउटा घरमा राखेर बुट क्याम्प जस्तो त्यस्तै बढ्दैछ बढ्दैछ।
कस्तो दामी हो नि, हो नि।
तपाईँले गेमिङहरू कति हेर्नुहुन्छ? म खासै त्यस्तो फलो गर्दिनँ यार गेमिङको, तर राम्रो छ है नेपालमा।
नेपालमा
नेपालमा अहिले चाहिँ राम्रो।
मलाई नाम चाहिँ थाहा छ गेमरहरूको होइन, तर त्यस्तो किनभने म कहिले कहिल्यै खेलेन क्या दाइ, मेरो मोबाइलमा एउटा पनि गेम छैन।
ए हो र? जिन्दगी?
क्यान्डी क्रस पनि छैन क्या दाइ।
मेरो नि मोबाइलमा चाहिँ गेम छ नि, तर गेम चाहिँ खेलिन्छ।
तर एकचोटि पब्जी ट्राई गरेको दाइ, माक्समा कता कता हेर्ने त्यो सक्दैन नसकेर भाइ अनइन्स्टल हान्दै।
हामी लाइक अब यङ हुनुन्जेलसम्म गेमको वाला चाहिँ मेन स्ट्रिममा आइसकेको थियो नि त। हामी हुँदाखेरि अब गेम खेल्ने यो त्यो यताउति भनेर आइसकेको थियो होइन।
होइन, गेम त खेलिन्छ तर त्यस्तो साह्रो पनि खेलिँदैन अहिले त। अहिले त बुढो भइयो जस्तो त, खालि त्यो रिल्सै हेर्ने बस्ने, कसम केही काम छैन अब त।
हो र, हो र ब्रोको आइरहन्छ।
हो र ब्रोको आउँछ।
टिकटकतिर यसो ब्रो रमाइलो फनी लाग्छ मलाई पनि, दामी छ।
रमाइलो छ मान्छे अब।
लेजेन्डरी गफारी हो हाम्रो। यो लेजेन्डरी गफारी हो।
झापाकै होइन?
झापाकै हो नि।
अस्ति कमेन्ट हान्दै थियो मैले झापा 5मा, लामो बालेन लेखेर, यान पनि 10-15वटा लेखिरहेको।
अब पुरा क्या त्यो उसको त्यो गुटकाको छ।
गुटका च्यापेर।
यस्तो झुकिरहेको, त्यहाँ को हाँसिरहेको छ उताको ढोकामा। भेजा।
माथि।
मान्छे यहाँ चाहिँ यार, त्यहाँ को हाँसिरहेको छ। ठ्याक्कै के मेरो साइज पनि ठ्याक्कै मिल्दो रहेछ।
छोटा डन, छोटा डन।
छोटा डन।
तर तिम्रो यो अहिले यो कुन गीत रे, नयाँ गीत छ नि त्यो जित नो भला, त्यो पनि खतरा थियो यार, मलाई खतरा लाग्यो यार त्यो गीत पनि।
जस्तो सुकै बिट्दै कि लान्छु म।
भिडियो पनि दामी क्या त्यो लास्ट।
त्यो
प्योर ग्याङ्स्टर ऱ्याप जस्तो देखिने।
एक दिनमै गरेको त्यो भिडियो पनि ढ्याकढुक। त्यो हाम्रो यसको चाहिँ स्पोन्सर हाम्रो के भन्छ, ल्याटिडो, ल्याटिडो।
ल्याटिडोले।
ल्याटिडो।
दामी छ।
सारोस टु ल्याटिडो। मलाई ल्याटिडोले चाहिँ डिजाइन गरिराख्नु।
तिमी आउँदा मैले अघि नै याद गरिसकेको थिएँ, तर अब के केटा मान्छे भएर के कुरामा गर्नु के।
मैले पनि यस्तो हेरेर ल त उता म्युजिक भिडियो देखिँदो रहेछ टाइपको क्या।
होइन, गर्नुपर्छ किनभने उहाँहरूले मलाई एकदमै धेरै स्पोन्सर।
केटाहरूले नि लुगा याद गर्छ ब्रो होइन, तर केटाहरूले चाहिँ लाइक वा नाइस आउटफिट भनेर के भन्दैन कि केटाहरू चाहिँ ल्याम टाइपको के हेरेर क्या ल्याम टाइपको के, अनि म लिन्छु भने लामो भने चाहिँ म लिन्छु नि टाइपको, मलाई सुहाउँछ नि यो टाइपको क्या, त्यो हो त्यो केटाहरूको चाहिँ।
जस बिलाल ब्रोले गरेर हुन्छ, सारोस टु बिलाल पनि। अनि त्यही हो दाइ, अब अलिअलि एउटा दुइटा स्टाइलिसहरू, एन्जिला भन्ने बहिनी पनि छ मेरो, अनि उसले पनि राम्रो गरेर हुन्छ। मैले यो लगाएको तलको प्यान्ट चाहिँ यो अलिकति केटी लाउने जस्तो देख्छ क्या हो।
अनि अलिकति त्यो
तर यो अलिकति मलाई चाहिँ दामी लाग्यो यो, अनि बहिनीले चाहिँ बनाइदिएको थियो।
अलिकति 70s इन्डी टाइपको फेसन टाइपको यो।
काम गरेर हुन्छ दाइ। सोहरूमा अलिकति बबल सोहरूमा अब मेरो टुर हुन लाग्यो भने अब जस्तो यो बबल के भन्छ लेटिडोले गर्छ मलाई होइन, यहीँबाट स्टाइल डिजाइनै गरेर अनि बबलसँग पनि म काम गर्दैछु।
हो नि।
बबलसँग मर्चको पनि काम हुँदैछ हाम्रो, भियोम्याक्स बबल भनेर। ठिक छ दाइ, बिस्तारै भइरहेछ।
बबालको को ओनर?
बबालको हाम्रो बिलाल ब्रो।
ए ओके।
बिलाललाई चिन्नुहुन्छ कि चिन्नु न होला, बिलाल भनेर छ इन्स्टाग्राममा हेऱ्यो भने राम्रो छ एकदम मान्छे। उनीहरूको टार्गेट अडियन्स चाहिँ यो बाहिरतिर बस्ने नेपालीहरू हुन्छ नि।
ओके।
जस्तो उतातिर त अब ओरिजिनलै किन्न पऱ्यो भने एकदमै म्यासिभै पैसा जान्छ नि त। तर ठिक्कको पैसामा बबालै ओरिजिनल लेदर यहाँबाट उनीहरूको सबै अब वर्क के भन्छ यो सर्भिसिङ चार्जहरू पनि अलिकति लिँदैन उनीहरूले पछि पछि पनि। तपाईँको एकचोटि लिएपछि 10 वर्ष लगभग ढुक्कै हुन्छ क्या।
रिपेयरिङमा
प्योर लेदरको माल सामान त सर्भिसिङ चाहियो नि बेला बेला।
चाहियो अब तपाईँलाई यही यही गर्यो, 4-5 वर्ष लाग्यो, अलिकति डिजाइन चेन्ज गर्छु, यो फाल्दैन भन्यो भने फालिदिन्छ।
रिपेयर एन्ड मेन्टेनेन्स चाहियो।
फालिदिन्छ होइन?
फालेर यो जोड्दै यहाँ यो जोड्दै टाइपको भयो भने।
गाडी जस्तै।
अँ, गाडी जस्तै कि मोडिफाई गरिरहनु मिल्यो।
लेदर हो नि त त्यो, मियालाई मिल्यो नि त है।
मिल्यो अँ।
जोड्न मिल्यो भित्रबाट अर्को लेदर। अब त्यो नयाँ घर चाहियो सिलाउनको लागि भने अर्को अर्को लेदर थप्दै माथिबाट। Very good, because leather is good. दामी यार लेदर, तर केयर चाहियो नि।
त्यो गीतलाई चाहिँ जस अब राम्रै यिनीहरूले यो दाहरूले सपोर्ट गर्नु, यो ब्रोले सपोर्ट गर्नुभयो, अनि हाम्रो विष्णु भण्डारीले पनि सपोर्ट गर्नुभएको थियो। अनि बिट प्रड्युसर त हाम्रो मधेसी बिट चिन्नुहुन्छ?
मधेसी बिट।
भोलि नङ्गा तारवाला त्यो गरेको, प्रड्युस गरेको दाइ।
पुलिस। पुलिस पुलिस भन्छ हामी, पुलिस त पुलिसै हो कि होइन?
मधेसी बिट। को चाहिँ? त्यो हाम्रो डिके भाइ चाहिँ भाइ हो तपाईँहरूको?
खुकुरी के धारवाला दाइ। भाइ हो।
होला, भाइ होला, मेरो पनि मभन्दा भाइ नै हो।
भाइ भाइ भाइ।
अनि त्यो भाइ नेपाल उस होला, सशस्त्र हो कि क्या हो, सशस्त्र होला जस्तो लाग्यो
भाइ। नेपाल पुलिस? क्यान पनि टक्क पऱ्यो, कपाल पनि त्यस्तो गरेर। त्यो गीत पनि दामी लाग्छ अरे मलाई, मोबाइल खतरा लाग्छ त्यही।
सुन्नुभयो भने दाइले?
खुकुरी के धार दाइलाई गीत कहाँ सुन्छ दाइले?
ऱ्याप सुन्नु पऱ्यो दाइ।
सुन्छु म, सुन्छु अब।
दाइले सुन्ने ऱ्याप भनेको गीत दुइटा मात्र, एउटा एउटा गीत सुन्छ अहिले। अहिले सुन्ने भनेको कुन रे? बालेन सरकार के भन्छ नि त्यो?
अब कि त्यो त एआईले गाएको त।
अब त्यही हो दाइको।
एआईले गाएको।
त्यही सुन्नुहुन्छ।
तर एआईले पनि राम्रै गर्यो नि।
एआईले है दाइ अहिले।
होइन।
एआईले हेर त कि बार
मान्छे खाइदिरहेछ, तर ठ्याक्कै चिनिन्छ। तर एआईको त्यो राइमिङहरू चाहिँ उसले गरेको राइमिङ दुई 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 लाइन भन्यो भने ठ्याक्कै चिन्छ यो एआई हो कि के हो भनेर। हामीले चाहिँ चिनिन्छ, अब नसुनेको मान्छेले चाहिँ चिन्दैन। त्यो टोन र अनि त्यसको राइमिङहरू कसरी गरिरहेको छ ठ्याक्कै थाहा हुन्छ क्या।
भनेपछि एआई युज गरेर कोही फेमस भयो भने अडियन्सको अगाडि चाहिँ फेमस भयो, तर आर्टिस्टहरूको अगाडि त एआई युज गरेर टाइप भयो थाहा भन्छ नि त।
कसरी जान्छ सोमा, कसरी जान्छ?
इज्जतै छैन अब सोमा कसरी जाने, कसरी त्यही टिकटकमा हिरो हिट भएको जस्तै अब स्टेजमा ल्याएर गराउनु चाहिँ अब लिपसिङ मात्रै
सोमा कसरी perform त्यति मात्रै पैसा कमाउला ठिकै छ, अर्निङ एडसेन्सबाट अलिअलि आउला होइन, टिकटक सिकटकतिरबाट, तर अब लास्टमा गएर
अस्ति खै कसले एउटा गीत चलाएको थियो नेपालमा पनि, कुन चाहिँ गीत, एउटा एआई गीत रहेछ नि, एउटा कसले मेरो हो भन्ने, कसले मेरो हो भन्ने चलिरहेको थियो नि एकजनाको।
त्यो एउटा त्यो मेलोडी टाइपको।
मेलोडी टाइपको, सबले मेरो हो भन्न थालेको थियो नि त्यो। अब एआईको गीत के अब कसले कसले
कति भेट्छ कति भेट्छ अहिले एआईको त च्यानलहरू आमा युट्युबमा पनि लास्टै।
अब पैसा कमाउनु सजिलो त्यसबाट, टक्क प्रम्प्ट हान्यो गाइदिएन भन्ने एउटा गीत होइन।
हामी पनि एआई जस्तै दाइ, ड्याङ डुङ बन्छ गीत सित होइन, एआई भन्दा के
एआई युज गर्नलाई तिमी रेडी छौ आफ्नो गानामा?
म त अहिलेसम्म चाहिँ गरेको छैन। मैले कुनै राइमिङ खोज मलाई पठाइ भनेर पनि भन्दैन दाइ, म त जे आयो त्यही हो, ड्याङ आफै नै लेख्छु म अहिलेसम्म त्यसरी गरेको छैन दाइ। तर गर्छ होला मान्छेले अब, किनभने सजिलो भइसक्यो। तर त्यो गऱ्यो भने आफ्नो क्रिएटिभिटी चाहिँ हराउँछ नि दाइ, आफू त।
होइन, तर म्युजिकको लागि पनि त गर्न मिल्यो नि, लिरिक्स मात्र भन्दा म्युजिकको लागि त मिल्यो नि त।
त्यो गर्न चाहिँ मिल्यो, पहिला यसो चेक गर्नु मिल्यो आफ्नो लिरिक्सहरू राख्दै, ल गाइदिनु त कस्तो साउन्ड गर्छ होइन, यो टाइपको बिटमा गाइदिनु, ल ड्रिल टाइपमा गाइदिनु त यो।
चेक गर्नलाई चाहिँ मिल्यो जे होस् एउटा।
लेखिदिएपछि गाइदिइहाल्छ, त्यो चाहिँ गर्न सक्यो। आफूलाई जुनमा सुइटेबल हुन्छ त्यसमा रेकर्ड गर्यो।
तिम्रो चाहिँ के छ त प्रोसेस राइटिङ, तिम्रो ऱ्याप लेख्ने प्रोसेस के छ त भन त यसो मान्छेहरूलाई।
मेरो? धेरैले सोध्ने यो क्वेसन हेर्नु, तर ऱ्याप लेख्ने प्रोसेस मेरो केही छैन हेर्नु ब्रो। म यत्तिकै बस्दाखेरि भर्खरै पनि अब यहाँ यसो बस्दा बस्दै बन्यो भने दुई चार लाइन लेख्छु होइन। मुड हो क्या दाइ, कतिखेर मुड आउँछ होइन। अब मैले कति धेरै मेरो हिट हिट गीतहरू वान डे प्रोजेक्ट छ क्या धेरै जस्तो क्या, लगभग मिलियन हानेको चार पाँचवटै गीत मेरो वान डे प्रोजेक्ट होला क्या होइन। अनि त्यो मलाई चाहिँदैन, कहिलेकाहीँ बाइकमा हिँडेर हुन्छ हेलमेट टक्क लगाएर अनि यसो आइरहेको हुन्छ क्या दाइ। अब हुकसुकको लाइनहरू हुन्छ नि त, हामी त अब गाउँदैन। अनि मैले एक लाइन दुई लाइन म दिमागमै पाँच सात आठ लाइन जस्तो गाइदिन्छु क्या दाइ, यहीँ चाहिँ सेभ हुन्छ। हानिदिएको एक लाइन हान्यो अनि पछिबाट फेरि त्यसैको राइमिङ होला अर्को लाइन टक्क हान्यो, फेरि सुरुबाटै हो क्या दाइ, फेरि सुरु 1 2 3 गर्दै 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 अब अलिकति गाह्रो भयो भने रोक्यो, ट्याक्क फोनमा रेकर्ड अनि गरेर त्यसपछि
रेकर्ड गरिहाल्यो।
जोक जोक सोच जस्तै रहेछ।
त्यही तपाईँहरूको नि आउँछ होला नि त त्यो।
त्यही प्रोसेस।
एक्ज्याक्टली त्यही नै हो। अनि त्यही भएर
तर हामी चाहिँ रेकर्ड गर्न लेख्न बिर्सिन्छौँ, त्यो तिमी चाहिँ लेख्दो रहेछ त्यति।
एउटा टोक हान्यो हाँसो मान्छे,
बुझिन्छ क्या फेरि। त्यो जस्तो फ्लो, कुनै फ्लो आइरहेको हुन्छ, फ्लो चाहिँ फ्याट्टै बिर्सिन्छ। जस्तो आज राति आइरहेछ, भोलि बिहान लेख्छु यार भन्यो भने त रातभरि त
त्यो साँचो उडेको धुवा जस्तो क्या, धुवा पनि गायब थियो, धुवा पनि समात्नु मिल्दैन।
कहिले नआउन पनि सक्छ क्या त्यो।
भरै हुँदैन।
कहाँ गयो गयो नि, अब त्यो प्याटर्नै नआउन सक्छ।
गयो गयो, त्यो युनिभर्समा कहाँ गयो त्यो थियो।
त्यो युनिभर्सबाट कहाँबाट आएको थियो होइन, फेरि त्यही छ, कहाँ गयो खोज्न गाह्रो छ।
कहाँ गयो गयो, त्यो thought bro।
अनि त्यही भएर ठ्याक्क त्यो भेटेको त्यो चिज हिरा पनि हुनसक्छ क्या, रेकर्ड गरिहाल्यो।
थाहा नै हुन्न।
अनि मैले चाहिँ त्यसरी गर्छु त, मेरो त्यो लेख्ने प्रोसेस चाहिँ त्यस्तो छ। मैले एकदमै त्यो स्ट्रेस दिएर चाहिँ लेख्दिनँ त, आजै ल्याउनुपर्छ, आजै यसलाई सघाउनै पर्छ जसरी भए पनि भन्ने टाइपले लेख्दिनँ।
धेरै जसो वान सर्ट वन्डर।
ड्याङ डुङ आयो, सकेसम्म फिल्टर पनि धेरै गर्दिनँ मैले। ओरिजिनल ओरिजिनलै कसरी आयो ट्याक ट्याक अलिअलि हेर्छु, त्यस्तो खासै केही छैन।
सुन्यौ सिक्यौ?
ब्रो, जस्तो तिम्रो नि यो लाइक ऱ्याप गाउनु खोज्दाखेरि कुनै बेला, अहिले त दामी ऱ्यापर हो तिमी, कुनै बेला झारे ऱ्यापर त थियो होला नि तिमी, होइन?
थियो होला त, मलाई भन्यो होला कतिजना।
होइन, एउटा थियो नि, होइन? अहिले त चान्सै छैन नि ब्रो।
त्यस्तो त हो।
मैले भने ग्रेजुअल ग्रोथ क्या।
अहिले पनि आफ्नो गीतहरू, पहिला पहिला गीतहरू पल्टाएर हेर्दा ए, मैले के गरेको।
होइन, हो, ल ल, होइन, तिमीलाई लाग्छ तर मान्छेलाई मन पर्न सक्छ। अब तिमीलाई अहिले चिनेर पुरानो गीत सुन्दा पनि मन पर्न सक्छ क्या।
कसम दाइ, आजभन्दा अब 2 वर्षै पहिला गीत लेखेको गीत हेर्दा पनि मा के गरेको यार अझै यो गीत अहिले भर्खर गर्नु भए मा बबाल हानिदिन्थ्यो होला टाइपको लाग्छ क्या दाइ। त्यो डे बाई डे आफूलाई चाहिँ आफूसँगै कम्पिटिसन हुँदो रहेछ क्या दाइ।
होइन?
मजा आउँछ क्या। जस्तो मैले एक वर्ष पहिला रेकर्ड गरेको गीत अब झार्नु पऱ्यो भने मैले त्यसलाई फेरि रेकर्ड गर्छु क्या दाइ। अनि अहिलेको जुन मेरो फ्रेस तरिकाले, त्यसलाई मैले डेलिभर गर्न सकेँ नि त दाइ।
अहिले चेन्ज गरेर,
लाग्छ नि झार लाग्छ नि, सबैलाई लाग्छ। तपाईँकै कति जोक्स तपाईँलाई झार लाग्छ होला नि पहिलाको?
म त एकदम,
अब यी सबै
लाग्दैन?
म त आफूलाई एकदम दामी लाग्छ।
दाइ अस्ति भन्दै हुनुहुन्थ्यो भिडियो हेरेर, यो मा जोक अहिले गर्न पाए भए यही कुरा गर्दै हुनुहुन्थ्यो।
हो नि।
भने।
अहिलेको तपाईँको त्यो डेलिभरी चाहिँ कस्तो फरक पर्छ होला, होइन?
अहिले बवाल खाइदिनु, खाइदिनु।
खाइदिन्थ्यो नि त अहिले।
खाइ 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 खाइ।
सुनिल ग्रोभर पो हो त दाइ त नेपालमा।
सुनिल ग्रोभर।
म त होइन, सुनिल ग्रोभरहरू त उता छन्।
सुनिल ग्रोभर त हाम्रो सुमन कार्की।
सुमन कार्की हो।
सुमन ब्रो पनि दामी लाग्छ।
अति म त सुमन Always always.
सुनिल ग्रोभरै हो।
सुमन त हरिक
सुमन make some those proud. अनि
अनि हाम्रो सुमन ब्रो, अनि हाम्रो के अरे त्यो सो लेख्ने हाम्रो ब्रो राइटर।
राइटर।
तपाईँहरूको सो लेख्ने राइटर के अरे?
विकास।
विकास होइन, अर्को।
सरोज।
सरोज, सरोज।
सरोज र विकास, दुईजना।
दुईजना।
दरबारको पनि टिम दामी छ त्यो।
सरोज ब्रोसँग राम्रो छ मेरो, अनि उता ब्रोसँग हाम्रो
सरोजसँग त ब्रो भेट भइरहन्छ होला नि?
अफकोर्स।
चियादानीतिरै भेट हुन्छ होला।
अनि हाम्रो सुमन कार्की ब्रो।
ए ओके।
मैले सुरु सुरुमा दाइ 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 भने होइन, सुमन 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 ब्रोलाई। पछि यस्तो सोधेको त आफ्नै एजको रहेछ।
ए हो, त्यस्तो हुन्छ।
म पनि हुनसक्छु, म तिम्रो भाइ पनि हुनसक्छु यार। कति वर्ष तिमी?
सर, म सर भन्छु ल ब्रो भने मैले।
तिमी कति वर्ष भन त?
तपाईँ कति हुनुभयो?
मैले पहिला सोधेको, मैले पहिला सोधेको।
म 30 क्रस।
म पनि 30 क्रस, म 34 पुग्न आँटेँ।
अँ, एउटै रहेछ ल।
अनि त्यही त भनेको त नि त्यतिकै।
33।
भाइ त अघि मैले मिस्टेकले भाइ भनेको थियो, बिप हालिदियो।
सुलभ दाइ पनि हाम्रो हाम्रै हो कि क्या?
फेरि कराउँछ नि त फेरि यहाँ त गाली कसलाई भन्यो भाइ भनेर।
म त
दाइ चाहिँ कति?
42।
दाइ त आउनै पर्छ नि, के दाइलाई त सोध्नै पर्दैन, दाइ त पाउने हो।
चाइनिज हो, त्यसरी कुरा गरिदिने हो नि त अहिले मेरो एज त पनि।
अनि साँच्चै दाइ, एउटा कुरा याद आयो, एउटा साउट आउट दिनु न एकजनालाई, दुईजनालाई। मेरो मेरो एउटा साथी छ अनुप छेत्री भन्ने होइन, मेरो अङ्कल पर्छ उसमा चाहिँ, ऊ तपाईँको बाबाले फ्यान।
साउट।
अनि मेरो सुधा सुधा बहिनी।
भिडियो कल गरौँ न नि। सुधा बहिनी साउट आउट। अनि हाम्रो को?
अनुप छेत्री।
अनुप छेत्री ब्रो साउट आउट। अहिले तिमी फोन पनि गरौँ होला अहिले।
अहिले भिडियो कल।
भिडियो कल गरौँ न ब्रो।
मैले ठ्याक्क सम्झेको क्या दाइ, यसो मेरो हाम्रो बारेमा दाइलाई साउट आउट दिनु।
सुधा बहिनी, thank you so much. हाम्रोमा के फिमेल फलोवर्स झन् कम छ। अब अहिले त झन् अब हाम्रो त म्यानेजरै फिमेल छ, so please support a female manager job.
हो नि। दाइ हार्ट के दाइ, तपाईँको बाबाले सबै।
Thank you so much. Bandipur आउन, म त्यहीँ हल्लिरहेको हुन्छु यार।
प्लिज।
त्यतिकै झ्याउरे भएर हिँड्न आउँछ।
दाइले बिजनेस गर्न खोजिहाल्नु भयो।
फेरि दाइको
अहिले म काठमाडौँमा कहाँ आऊ भनेर बोलाउने मैले, तर बन्दीपुरमा चाहिँ म मेरो क्याफे छोडेर जान्न, म त्यहीँ झ्याउरे भएर बस्छु क्या।
दाइको- बन्दीपुरमा छ है?
Anybody who comes in बन्दीपुरमा भयो भने भेटिहालेँ नि।
म आयो भने आउँछु दाइ कुनै दिन बन्दीपुर।
म सुत्नु गइसकेको मान्छे त तल फर्किएर आउँछु यार।
सोलाई पनि अब तिम्रो सो हुन्छ नि कहिले।
सो चाहिँ दाइकोमा यसो टक्क लाएर।
तिमीहरूलाई कस्तो यो महोत्सवहरूको रिक्वेस्ट पनि आउँछ कि आउँदैन?
आउँछ नि, त्यही ठ्याक्कै मलाई हिजो महोत्सवबाट आइरहेको थियो। अनि महोत्सवमा आएर कस्तो हुन्छ ब्रो, अब मैले त्यस्तो उहाँहरूलाई त्यो डिसरेस्पेक्ट त मैले कसैलाई पनि गर्दिनँ, एकदम धेरै बार्गेन हुन्छ क्या महोत्सवमा। महोत्सवमा हुन पनि अब बाहिरको कन्सर्टको रेट भन्यो भने त तर्सिहाल्छ मान्छे, तर्सिहाल्छ।
कोही पनि आउँदैन।
उहाँहरूको रेटै कम हुन्छ। ठ्याक्क हाम्रो क्लबमा गर्ने रेट एउटा हुन्छ दाइ, अनि आउटडोर कन्सर्ट गर्ने रेट एउटा भयो, महोत्सवमा गर्ने रेट एउटा भयो, इन्टरनेसनल गर्ने रेट एउटा त्यस्तो हुन्छ दाइ। उहाँहरूकोमा चाहिँ अलिकति घटेरै गरिदिनुपर्छ, किनभने उहाँहरूले फेरि बढी सो दिनुहुन्छ, तर भोल्युम धेरै हुन्छ, पैसा चाहिँ अलिकति त्यो पेमेन्ट चाहिँ अलिकति लेसै हुन्छ।
भोल्युम धेरै हुन्छ।
भर्खर पनि मलाई यता तनहुँबाट आइरहेको थियो।
ए ओके।
भर्खर कुरा गर्दै खै तनहुँ चाहिँ हो दाइ, थाहा छैन कहाँ हो भनेर चाहिँ अझै पनि थाहा।
तनहुँ कहाँ? ओके।
म नहेर हेर, अहिले फाइनलै भएको छैन के।
ए बन्दीपुर रहेछ भने त दामी हो नि त ब्रो।
हो दाइ, नजिक पर्छ त्यहाँबाट।
बन्दीपुर न तनहुँमै हो नि।
ए हो र?
त्यही त टुडी खेलमा, बन्दीपुरको टुडी खेलमा छ कि भनेर क्या फेरि लास्टमा त।
अब अस्ति उसले गरेपछि थाहा पायो केटाहरूले।
नेपथ्य।
नेपथ्य कन्सर्ट भइसकेपछि आर्टिस्टहरू राम्रो राम्रो आर्टिस्टहरू बोलायो भने राम्रो क्राउड पुलरहरू हो होइन।
बन्दीपुरमा।
त्यसपछि राम्रो आर्टिस्ट बोलाउँदाखेरि अनि त्यहाँको अपकमिङ आर्टिस्टहरूलाई यसो ओपनिङको लागि ठाउँ दिने, अनि सो that उनीहरूले पनि राम्रो एक्सपोजर पाउँछ। सो त्यसरी हेर्नुपर्छ क्या।
क्राउडहरू भएको अनि त्यत्रो
त्यसरी मिलाउनुपर्छ हो। क्राउड ग्यादर गर्नलाई त्यो स्टार्टिङ दियो भने होइन, अनि त्यो उसले पनि दामी एक्सपोजर पाउँछ। अनि त्यसपछि त्यसरी मनोबल बढ्छ केटाहरूको।
त्यो मनोबल पनि बढ्छ क्या।
बढी रमाइलो चाहिँ कता हुने यार?
महोत्सवको हुने कि यस्तो क्लबहरूको सोमा?
क्लबमा म फेरि क्लब पर्सन नै होइन दाइ, कहिले पनि म जाँदैन क्लबिङ भन्ने त। म अहिलेसम्म म त्यसरी ल है चिल हान्न जाऊँ भनेर गएकै छैन मेरो सो बाहेक।
क्लबमा चिल कसरी हान्न जाने? एक त नाच्नुपर्छ, नाचे चाहिँ चिलै भएन नि, नाचे चाहिँ रमाइलो भयो, चिल भएन नि ब्रो।
त्यही भने मलाई यस्तो छ, रमाइलो रमाइलो चाहिँ महोत्सवमै हुन्छ, किनभने क्राउड भव्य क्राउड हुन्छ।
क्राउड है।
अनि त्यहाँ फेरि बुढा बुढी बच्चा बच्चीदेखि बुढाबुढीहरू यसरी साइकल मडाएर हेर्छन् अगाडि बसेर, कसैले हेरेर हुन्छ, कसैले पनि ठाउँमा। अब त्यो डेड अडियन्स पनि हुन्छ कुनै ठाउँमा, अब टाउको चाहिँ नहल्लिकन यत्तिकै सिधै हेरेर बस्दिने, आफूले गएर छ, त्यस्तो पनि हुन्छ। तर टिनेजर्सहरू पनि बबालै आउँछ त्यस्तोमा। मजा चाहिँ अलिक धेरै क्राउडको माझमा उसमा हुन्छ, के अरे यो महोत्सवहरूमा मजा आउँछ।
डेड अडियन्स हुँदा के गर्ने हेर?
डेड अडियन्स साइको हुन्छ नि, यस्तो कस्तो हुन्छ, डेड अडियन्स भयो भने एकदम लामो टाइपको इभेन्ट भयो, आफ्नो लास्ट लास्टतिर पऱ्यो, अनि मान्छेले हानिरहेको हुन्छ, मान्छेलाई त्यो सुन्दा सुन्दा इरिटेट लगाएर अब सकिसक्यो, लेट नाइट भइसक्यो, लास्टमा मान्छे के हेर्नु, त्यो हाइपै गर्नु सक्दैन, त्यो भाइबै गरिदिन सक्दैन क्या त्यस्तो भयो भने। त्यस्तोमा डेडै भइदिने, सिधै हेरिदिने हो,
गाइदिनु, सुन सुन चलिदिने।
बालै बालै हुँदैन त्यस्तो, म परेको छु त्यस्तोमा पनि।
ए
ए हो है, गाइदिए आफ्नो गर्दै हिँड्थ्यो।
सुई हान्यो अनि झरिदियो अब।
त्यही त, अहिले त यो फेसन सोहरूमा पनि गाउन लाउँछ नि होइन, तिमीले गरेको छ क्यारे अस्ति?
म अस्ति म नोभामा गरेँ, के अरे हाम्रो मिलानो रनवे, साउट टु मिलन दाई, मिलन दाई यो चाहिँ जस राम्रै
पुरा ऱ्याप हान्दै रहेछ केटीहरू हिँडेर।
ए हो,
दाइले सो राम्रो गर्नुहुन्छ यो चाहिँ होइन। मिलानो रनवे चाहिँ भोल्युम 5 हो अहिले, अनि त्यसमा चाहिँ मलाई सो स्टपर राख्नुभएको थियो, म मेरो फियन्से पनि थियो, दुईजना।
ओके,
ए कङ्ग्रेचुलेसन भर्खर भर्खर भर्खर।
Thank you so much, thank you so much दाइ।
Congratulation brothers, दामी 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 दामी।
कहाँ दाइ त्यो यार एक वर्ष पहिलाको पोस्ट, पहिला एक वर्ष पहिला गरिसक्यो हामीले इङ्गेजमेन्ट होइन, अहिले आएर हालेको हामीले, अहिले आएर अब
अनि यो एडिटरले त्यही पत्ता लगायो त, भर्खर हामीले भर्खर इङ्गेजमेन्ट गर्नुभएको छ भनेर लेखेर पठाएको थियो हामीलाई। अनि यो कसले हो?
होइन त्यो मेरो बाले हेर्नु न, त्यसमा मुलेटै हानेको छ, अनि म अलिकति पातलो पनि छु त्यसमा, एक वर्ष पहिलाको, अनि अहिले आएर हालिदिएको सबै
ए
अहिले त इन्गेजमेन्ट गर्ने बित्तिकै कपाल सपाल पनि सोझो भइसकेछ।
अब त दाइ
दुब्लो पनि थियो, अब ज्यान पनि बनाउनु पऱ्यो भनेर लागिसकेको छ पुरै। अनि
पहिलाको भन्दा अलिक स्विच गरेर अब नयाँ नयाँ टाइपले काम गर्दैछु अहिले होइन दाइ।
सही कुरा हो, हो नि हो नि।
यस्तो रहेछ क्या दाइ, अब तपाईँ अब कुनै ठाउँमा मैले कोहीसँग डिल गर्नु जाँदैछु, आफ्नो अटायरले पनि फरक पार्छ क्या दाइ, म कसरी जाँदैछु ए गरेर त्यो त्यस्तै पारामा गएर मान्छेले त्यही हिसाबले तपाईँलाई जज गर्छ होइन। मलाई लागेको आफ्नो सबै कुराहरू अब जस्तो मैले आफ्नो अलिकति जिउ बनाउँदैछु, बिस्तारै गर्दैछु, आफ्नो चढाइ अलिक क्लिन कट टक्क मजाले गरेर त्यसरी गयो भने चाहिँ केही न केही इफेक्ट पर्छ कि जस्तो लाग्छ मलाई।
त्यही त, तिमी आउँदाखेरि नै म्युजिक भिडियोबाट आफू देखिँदो रहेछ, अनि ठ्याक्कै जतिखेर म्युजिक भिडियोकै लुकमा हिँड्दो रहेछ, अनि टक्क लाएर
म फेरि एउटै लुकमा दाइ, मैले
हो,
म्युजिक भिडियोकै लुक क्या।
लुक चाहिँ चेन्ज, यो कपाल यस्तो चस्मा लगायो, यहाँ यो पल्स हुन्छ, बिर्सिँदैन त्यस्तो भएपछि।
मान्छे बिर्सिँदैन, सम्झिन्छ नि। बालेनको पनि त्यही हो स्ट्राटेजी, यो होल टिमकै स्ट्राटेजी यो
एक्ज्याक्टली म कहिले पनि
होइन, मिलेर गरे रहेछ त्यही सही के टक्क लाएर।
हो है।
दाइ सधैँ म त्यही भएर म्युजिक भिडियोमा पनि त्यही हो। अब त्यो बाबै गीत आउँछ पर्सि हेर्नु यस्तै गेटअप छ मेरो, ठ्याक्कै यही हो।
सो झापामा जितिने स्योर थियो होला बालेन पहिल्यैदेखि।
झापामा झापामा पनि म त पहिल्यैबाट स्योर थिएँ, अब उता टिम पनि पहिल्यैबाट लगभग स्योरै थियो।
है मान्छेहरूको यताउति
तर मसँग म डिबेट गर्न आउँथ्यो मेरो साथीहरू, म डिबेट कहिले पनि गरिनँ यहाँबाट, हामीले जित्छौँ यो चाहिँ केही भन्दैन, म सुन्ने बस्ने मात्रै गर्छु कहिले पनि। मेरो एमाले साथीहरू पनि छन् नि त होइन, छन त कति अब आफ्नो।
छन् नि, हाम्रो छन् नि सबै एमाले, पारिवारिक उसमा एमाले छन्, मेरो माओवादी सब एमाले हो।
छन् नि एमाले काङ्ग्रेस सबै छन् नि हाम्रो।
अब त्यो छन् नि, आफ्नै घरमै छ त्यो चिजहरू होइन।
हजुर हजुर हजुर, मैले कहिले उहाँहरूसँग ए हामीले जित्दैन तिमीहरू यस्तो उस्तो भनेर चाहिँ कहिले पनि भनिनँ मैले।
तर अब
म एकदमै चुपचाप घन्टी छाप होला, घन्टी छाप भन्दा पनि अब चुपचापै बस्यो।
चुपचाप भन्ने त।
अनि अब जस अब हामी जस्तो मान्छेले पनि अब नयाँ कुराहरू सोचेर त्यो कुरालाई पुस गरेर त कसले गर्छ र होइन दाइ, ठिक छ।
अनि यो त यो खतरा त्यो पनि हो क्या, दामी इनिसिएटिभ पनि हो क्या, दामी।
अनि दाइले ठ्याक्क त्यो गीतले त्यो गरिदिइहालेँ, अनि मैले ठ्याक्कै त्यो माहौल क्रिएट गरिदिन गरेको हुन पनि भयो क्या त्यस्तै फेरि।
अब ऱ्यापले क्या
अलिअलि मात्रै हो र।
एक्ज्याक्टली।
झापाको मान्छेहरूलाई चाहिँ अलिकति ल है मुला तिमीहरूले चाहिँ यो गर्नुपर्छ है, सरी मुला भन्न आयो फेरि, के भन्छ अनि त्यहाँको
ए केही छैन, गाजरहरू के फरक पर्दैन।
झापाको अडियन्सलाई चाहिँ अलिकति अवेरनेसको लागि मात्रै गरेको थिएँ।
तर त्यो बबालै भयो नि, झापाको लागि मात्रै भएन त्यो, किन त्यो गानाले गर्दाखेरि झापा मात्रै होइन,
पऱ्यो पऱ्यो कसले भन्ने
कन्सर्टमा हान्नुपर्ने भएपछि सकेन त, अनि कतिको इम्प्याक्ट गर्यो त।
त्यो गानाले गर्दाखेरि सुदूरपश्चिममा
एक्ज्याक्टली कति ठाउँमा ल दाइ म नबोले पनि मेरै ठाउँमा कतिजनाले त्यो गीत सुनेर घन्टीमा हान्यो होला,
घन्टी हाले हो क्या।
हाल्यो होला, हाल्यो
हाल्यो होला नि त
इनफ्याक्ट
होला।
कतिजनाले त।
उम्मेदवार नभएको ठाउँमा पनि त्यही गाना सुनेर घन्टीमा हाले हो।
हो, हाम्रो यता बुटोलको के थियो अरे, हाम्रो 2 नम्बर कतिको उम्मेदवार विष्णु पौडेल हराएको, ठुलै मार्जिनले हराउनु भएको थियो, उहाँहरूले पनि यही गीतै बजाउनुहुन्थ्यो अरे के।
सोच न अरूहरूको एमाले एमाले दोहोरी चल्ला, तिमीहरूको झप चलिरहेछ, अनि कसले जित्छ त?
अँ एक त टेस्टै नयाँ होइन, युथले टेस्टै नयाँ, युथले चाहेको, मान्छेले चाहेको, अनि अरू बुढो मान्छेहरूले पनि सायद अब युथले चाहेको पनि यही होला भन्ने भयो होला क्या।
अनि सोच न आफैमा
किन कतिजना रियलाइजेसन त भएको त त्यो भोटको नम्बरले थाहा भइगयो नि।
हजुर हजुर। तर मैले चाहिँ त्यसमा कसै कुनै पार्टीलाई त्यो तल झारेर कुनै पार्टी त यस्तो भनेर चाहिँ गरेन, जस्ट यो हो होइन, यो ठाउँबाटै उसले जित्नुपर्छ होइन, यसले जित्यो भने बन्छ।
होइन, आफ्नो सपोर्ट मात्रै गरेको जसलाई यो।
र म कसैलाई नराम्रो भन्न सक्दिनँ, तर यो ग्रुपमा भन्दा सबभन्दा राम्रो चाहिँ यो हो भन्ने टाइपको।
हो एक्ज्याक्टली,
त्यही त हो नि होइन, आफूलाई मन पऱ्यो, बिङ फेयर।
त्यही हो, त्यही गरेको।
अब अरू अरू कुराहरू पनि त यार।
खालि दाइ घुमिफिरी त्यही पुगिहाल्नुहुन्छ। खालि बुढालाई त झापा 5 भनेर तिमीले झापा 5 थाहा पाएर खालि झापा 5 भनेर सुरु पुगिहाल्नुहुन्छ। तर एउटा कुरा थाहा पाउनु भयो दाइ, हामीले सोमा स्पोन्सरहरू नपाएको, काम धेरै नपाएको कारण के रहेछ?
के?
हामी पनि यसो चिटिक्क परेर हिँड्नुपर्ने रहेछ।
अँ मा यार, हामी झारे पऱ्यो त।
झारेहरू जति गरेर पनि हिँडेछ मा खाते जस्तो गरेर आएको छ भने कहाँबाट हाम्रो हो, भोलिदेखि त म सुट प्यान्ट लगाएर त्यो पनि मन पर्दैन फेरि।
पाइदियो फेरि। होइन, त्यो किन नत्र ल्याटिडोला भनिदिन्छ नि दाइ त्यसो।
तैँले सुट प्यान्ट लाउनु पर्दैन क्या, बिहान बिहान मुखमा त धोएर मुखमा त धोराइछ ला।
आजकल त क्रिम पनि लाउँछ दाइ मा, के कुरा
त्यति गर्दै त्यति गर्दै मुख धोराइजो, त्यो दारीमा लाए पानी सुक्खा, त्यति हो।
ठिक छ, राम्रो छ। ए भनिदियो भनिदियो, ल्याटिडोलाई भनिदियो।
ल्याटिडोलाई के भन्ने?
अँ होइन, कि ल्याटिडोलाई ज्याकेट पठाइदिनु भनौँ।
के छ?
फोन गरिदेऊ न, अघि त्यत्रो त्यो फोन चलाइरहेको छ भने।
हामी अघि लेदर राम्रो छ भने छौँ यहाँ, कस्तो कुरा गरेको।
होइन, जाने हो लिनलाई, किन्नलाई।
लिनलाई लिनलाई।
होइन, म त झ्याउ लाग्छ जस्तो, बरु स्पोन्सर गरिदिनु न।
यो एपिसोड हेरेपछि बिलालले पठाइदिन सक्छ।
बिलाल।
यस्तो नि, जस्तो सुट पिस भने जस्तै अब ल्याटिडोको लेदरको वालेट बनाउनलाई लेदर पिस टाइपको एउटा दियो।
छुट्टै लेदर मात्रै।
लेदर मात्रै क्या, वालेट बनाउने त्यसको।
वालेट पाउँछ अनि यस्तो वाला ब्यागहरू सबै पाउँछ।
दामी दामी छ नि ब्यागहरू।
नाइस छ।
तर केयर गर्न नसकेर मान्छेले झ्याउ हुने हो कि, किनकि लेदर प्रडक्ट लिइसकेपछि त्यो चाहिँ एउटा इन्भाइरोमेन्टसँग एकदम रियाक्ट हुने चिज हो होइन। अनि त्यसलाई
राखिरहेको कता राखेको ढुसी
लास्ट चाहिँ केयर गर्नुपर्छ यार लेदरलाई।
एकदम, नत्र कहिले काहीँ त त्यो पुरै उक्किन्छ नि दाइ, कुनै कुनै त अब त्यो खै के हो त्यो।
त्यसलाई त्यो लेदरको त्यो हुनुपर्ने भित्रको तत्त्वहरू चाहिँ मेन्टेन गरिदिनु पऱ्यो नि त, पलिस सलिस यताउति लिएर।
दराजमा मात्रै गुम्म भएर राख्यो भने पनि बिग्रिँदो
बिग्रिहाल्छ, फुट फुट फुट्छ पनि क्या लेदर त।
है।
वाइल्ड हो नि। यहाँ मेरो बाबुले जुत्ताको पोलिसले पुरा तल्काइरहेको हुन्थ्यो ज्याकेटलाई, खालि छ बुढाहरूले जानेको पहिला।
बुढाहरूलाई पाकिस्तानबाट लेदर ज्याकेट भन्ने थियो नि त पहिला, होइन?
पाकिस्तानी लेदर।
अँ।
तर उहाँहरूको पनि लेदर चाहिँ बाहिरबाट आउँछ कताबाट।
अँ, तर त्यो प्रोसेसिङ गर्न जान्ने होला कि उनीहरूले। ए ओके।
डिजाइनर यहीँ हुनुहुन्छ उहाँहरूको सबै होइन, अनि बन्न चाहिँ यतै नेपालमा।
त्यो प्रोसेसिङ गर्नलाई चाहिँ अलिकति गाह्रै होला त्यो चिज, किनकि त्यो सिम्पल प्रोसेसिङले त्यो लेदर क्वालिटी बन्दैन नि त, किन हाई क्वालिटी लेदरको लागि त अब प्रोसेसिङ नै खत्रै हुनुपर्ने होला।
नेपालको बन्यो भने त अलिक छ्याक्रक्क साह्रो खालको बन्छ होला बनाउनु छ भने।
होइन, त्यो उस हुँदो रहेछ, के भन्छ, काउ लेदर के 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 भन्ने हुन्छ क्या, एउटा एकदमै दह्रो खालको पनि हुन्छ अनि सफ्ट, यो मेरो चाहिँ अलिकति सफ्ट खालको यो।
ए ओके।
नत्र एकदमै कक्रक्क भरेको पनि हुन्छ
त्यो चाहिँ कस्तो खालको चिजको लागि, अलिकति रफ वर्कहरू लाउने?
रफ वर्क अलिकति त्यो फेरि कस्तो हुन्छ, स्लिक एउटै स्ट्रेट टाइपको हुन्छ क्या तपाईँको, बुझ्नुभयो? जस्तो यस्तो यस्तो रिङ्कलहरू पर्दैन क्या त्यसमा।
ए ओके।
अलिक टल्किने खालको।
तर तपाईँलाई यताउता गर्न पनि अलिक गाह्रै हुन्छ फेरि त्यो हात यताउता गर्नु।
यताउति गर्नै नपर्ने खालको मान्छेले लगाउने।
अँ, सिधै सोसोमा लगाउने।
अँ, के छ विचार भन्दा गर्ने टाइपको होइन, अनि त्यसले चाहिँ त्यस्तो ज्याकेट लगाउने क्या, रिङ्कलै बिना।
भारी भारी क्या। त्यो हिजो मैले लगाएको जस्तो लेदर क्या, त्यो भारीवाला हो नि त।
अँ, त्यो त है, अँ।
त्यस्तो खालको त्यो बाउको लेदर अनि त्यस्तै हो क्या आएको छ।
त्यही मलाई लाग्छ, जस्तो अरू अरेबिक प्लेसमा त्यस्तो धुलो सुलो हुने ठाउँमा त्यो सेतो लुगा लगाएको त्यो अरेबिकहरू होइन, बिहानदेखि बेलुकासम्म सफाइ हुन्छ क्या। भनेपछि कस्तो कामै नभएको त तिनीहरूको यार, जिउ नै हलाउनु नपर्ने लामो, कस्तो सफा हुन्छ सेतो लुगा।
त्यही भने।
होइन,
अन्त त्यहाँ धुलो त्यो बालुवा हुन्छ, धुलै हुँदैन नभएर होला दाइ।
बालुवा त टकटक जान्छ नि त।
बालुवा त
बालुवा टकटक कहाँ, त्यसो केही न केही त त्यो तत्त्व त भइहाल्छ नि।
खासै बस्दैन नि। बालुवा
White brothers, it white.
बालुवा फोहोर देखिँदैन त्यति।
अँ, बालुवा चाहिँ खासै जान्छ दाइ सर, तपाईँ जानुभयो होला नि त दाइ त।
माटो मात्रै
म तिमीलाई भन्छु, जस्तो तिमी होइन, ल तिमीले नि सेतो लगायो, बालो सालो छैन, तर पछि गाडीमा बस्दा गाडीको सिटको फोहोर लाग्छ तिमीलाई, दुनियाँ लाग्छ, फोहोर लाग्छ नि। मैले भन्नु खोजेँ, उनीहरू जति पनि बिहानदेखि बेलुकासम्म जहाँ जहाँ बस्छ उठ्छ, कति सफा ठाउँ भने क्या।
अँ, त्यो त हो दाइ। होइन, अब जुत्तै फोहोर हुन्न कि, यसरी जुत्ता यसरी हेऱ्यो भने दिनभरि हिँड्यो, तल फोहोरै हुँदैन क्या केही पनि।
रैला है।
सफै हुन्छ नि, भवाल सफा। अब तपाईँ दाइ आफै गएर आएको मान्छे, हामीले के
दाइ त देश विदेश त हामी खाएको खाएको मान्छे।
त्यो खाएको नि हो।
खाएर चबाएर पचाइसकेको मान्छेलाई के भन्नु हामीले?
अब जान्न म।
मेसम्म।
अहिले जानै भएन नि दाइ, त्यत्रो वार चलिरहेको छ।
त्यही भएन, वार चलिरहेको छ, प्लस देशमा यस्तो चाहिँ एकदम उ भइरहेछ।
गल्फतिर अनि
अनि तिम्रो युएसको टुर पनि थियो भन्दै थियो त अनि।
अँ, त्यही अब यस्तै हेर्नु न, यो सब भयो।
वारले गर्दा अड्क्यो?
वारले गर्दा अड्क्यो।
है।
त्यो मैले डकुमेन्ट सबमिट गरेको चाहिँ 3 महिना पहिला हो। अनि खै अब अहिलेसम्म केही इन्फर्मै भएको छैन भने यसैले गर्दा अझै पोस्टपोन हुन्छ होला जस्तो लागिरहेछ।
उहाँ वार परेको छ कहाँ त यहाँ आउने भन्ने टाइपको।
अँ, जाने कुरै भएन नि त यार।
अब बाटोमा आउँदा जाँदै कस्तो रिस्कीमा।
त्यही भएर लफडा
फेरि अमेरिका भनेको चाहिँ यताबाट घुमेर गयो नि त भन्नु त।
कताबाट?
अमेरिका जाँदाखेरि त यता यता जानु पर्दैन, माथि, किनकि स्फेरिकल छ नि त हाम्रो, त्यही भएर यस्तो माथि गएर नि तल त्यस्तो खालको रहेछ क्या, सर्टेस्ट रुट हुँदो रहेछ, किनकि हाम्रो चाहिँ स्फियर भएको भएर you need to go around लामो बाटो, सर्टेस्ट माथि गएर।
तल झरिदिने सिधै। यस्तो माथि गयो, यस्तो माथि गयो अनि तल
झरिदिने हो।
पोलतिरबाट क्या।
ए
यसरी माथि गयो, सुरुमा गयो पोलतिर, नर्थतिर गयो, नर्थतिरबाट यसो यसो गरेर झर्दै अमेरिका आयो क्या।
कोल्टे कोल्टे लाग्यो।
यताबाट अमेरिका गयो, आउँदै आउँदैन, लामो कति त्यो रहेछ क्या प्लेनको त्यो
सिधा जाँदाखेरि। होइन, तर अहिले त मिसाइल अब न्युक्लियर हान्छु भन्छ,
अनि
के के भइसक्यो भइसक्यो भएको।
वासिङटन क्यालिफोर्नियामा चाहिँ छ।
तर युएससम्म त पुग्दैन नि त्यहाँसम्म त, त्यो ऊ त बिचको बिचको गएर उसले सबै बेसबाट मात्रै हान्ने, सानो सानो बेसबाट के।
डिफेन्स सिस्टमै बवाल हुन्छ उनीहरूको।
अहिले त झुर हुन थालिसक्यो होला, बिस्तारै पैसा सकिन लागिसक्यो होला, बर्बाद छ कसम।
अहिले सकिन लागिसक्यो होला अब कति।
अमेरिकाको के छ र ब्रो?
फेरि अमेरिकाको पैसा सकिन लाग्यो भने त फेरि डोनेसन चाहिँ गरिराख फेरि मा कहाँ के हो यस्तो अमेरिकामा।
अमेरिकाले
पेट्रोल पनि बढेछ नि त होइन, कति 15 रुपियाँ बढेर यार
पेट्रोल बढ्यो नि 15 रुपियाँ, 15 रुपियाँ बढेछ
यस्तो हो त ब्रो, तेरो कन्ट्रीको डिफेन्स बजेट छुट्टै हुन्छ, अरूलाई बाँड्ने बजेट छुट्टै हुन्छ, त्यही
डिफेन्स बजेट।
छुट्टै हुन्छ त्यो त हो।
अनुसारको पैसाहरू त्यो सबै छापेर आएको हुन्छ। अब त्यो बजेट दिने त हो नि।
त्यही त होइन, तिनीहरू त्यस्तो बेलामा पनि बाँडिरहेछन् भनेको क्या, अहिले चुप लाएर चाहिँ देश चलाउनु नि भनेको क्या, गाह्रो परेर बेलामा मरामरीहरू है।
अमेरिका हो नि त bro, the big brother, the big brother.
अब क्युबा, फेरि क्युबा पनि लिन्छु भन्दैछ अहिले फेरि ट्रम्प हिजोबाट सबै अहिले
वरिपरिको सबै लिउ न, केही पनि छैन।
त्यही भने
आएर अब क्युबा पनि हामीलाई चाहिन्छ, क्युबामा केही पनि छैन देश, अब केही पनि छैन चाहिने कुराहरू, तर देश राम्रो छ त्यो हामीले लिन सक्छौँ भन्छ। अब टाढै क्या साइको है, ग्रिनल्यान्ड पनि दे भन्छ, क्युबा पनि दे भन्छ,
मान्छे सहीकै छ है, सहीको छ।
एनर्जी नि ब्रो, चल्नु पऱ्यो नि त, चल्नु पऱ्यो नि त।
साइको है।
त्यो दिन रात म्याकडोनल्ड्स र पिज्जा त्यो चाहिँ हटको चाहिँ ठाउँहरू त्यो चाहिँ गर्नु पऱ्यो, बर्गर किङ, स्टेक
स्टेक खाएको होइन, स्टेक खाएको मा कसम।
होइन।
अस्ति ज्याक पललाई लिएर के के गरिरहेको थियो, उसलाई बनाउने भनेर
अनि
जेक पल खै के बनाउँछ अरे अब।
तान्छु भनेर।
साइको छ ट्रम्प
हेर है के के गर्दैन के के यार, अमेरिकामा पनि जे पाइ त्यही भइरहेको जस्तो लाग्छ, तर फेरि पब्लिकहरू पनि लास्ट इन्ट्रेस्ट रिसाइरहेको जस्तो लाग्छ।
त्यही भने
तर कस्तो मलाई त अहिले आएर क्या हाम्रो बरु नेपाली पब्लिकसँग पो पावर छ कि क्या हो भने जस्तो लाग्यो यार मलाई त यार, यो सबै चेन्जहरू
है।
किन कसरी?
हेर्दाखेरि क्या।
अब यस्तो नि त उहाँ त
अमेरिकन पब्लिकसँग त केही पावरै छैन, जे गरिदिन्छ यार।
उहाँ मान्छे मार्न त लजिकल छ नि त
त्यो त हो, पब्लिक चाहिँ नेपालीसँग छ दाइ, त्यो
हेर न ब्रो,
पब्लिक, अनि
कम्पेरिजन गर्ने हुँदा छ
देश छ क्या, हामीसँग के पनि छैन भने हामीलाई त अति बवाल गरेर राख्यो भने त कहाँ ल 2 दिनमा टपलै गर्दै केटाहरूले
हेर्नु त, 2 दिनको त्यो उसले है।
होइन।
यहाँ मान्छे मर्दैन नि त ब्रो, आर्मी सरकारले मार्दैन, उहाँ मान्छे दिनकै मारे मारे छ, अनि उनीहरू त नर्मल भइसक्यो क्या।
फेरि सरकारले माऱ्यो भने सरकार जानुपर्छ नि त, सरकार जान्छ जेल पनि जानुपर्छ।
त्यो छ,
उता त छैन नि त, हेर न मारेको मारे त कति मान्छे मारेर त अहिले त। यो केरा आएको रे, को गुन्डाहरूको एक गुन्डा रे त्यो के ग्रुप रे, आइसले कति मान्छे मारिसक्यो त, गोली ठक्क भन्दा इमिग्रेसन भन्दै कति मारेछ त।
आइस आइस इमिग्रेसन होइन,
हाम्रो यसमा मारे भए त अनि भत्काइदिँदैन त, सबै
कहाँ एक
त्यही भन।
ध्वस्तै पारिदिन्छ नि उहाँको यसरी मार्न थाल्यो भने त।
गऱ्यो पनि त्यो भयो पनि।
त्यही त एक्ज्याक्टली त्यही भयो क्या, त्यसरी त्यो
अब
ल ल कुल डाउन, कुल डाउन नर्छ न अब अलिकति
छैन कि।
ठिक छ, हुँदै जान्छ होइन।
हुँदै जान्छ त्यस्तो। Cool down bro, cool down त्यस्तो हुन्छ।
होइन अमेरिका जाउँ भने घुम्नलाई कस्तो तनाव भयो यहाँ,
तर अमेरिका किन जानु पऱ्यो घुम्नलाई?
पाइयो भने किन जाने हो र होइन।
त यहाँबाट त्यो उता खोकनातिर गएको छस्?
गएको छु गएको छु।
हो, त्यतै जानु, त्यहाँ भिजा पनि चाहिँदैन, त्यहाँ बम पनि खस्दैन।
होइन अमेरिका जानुपर्छ एकचोटि।
बम पनि खस्दैन, ट्रम्प पनि आउँदैन।
ट्रम्प पनि आउँदैन, आनन्द छ खोकनामा।
ट्रम्प पनि आउँदैन,
अब मेरो चाहिँ एउटा रिक्वेस्ट है दाइ, के अरे दाइले अब सोमा एउटा चाहिँ अलिकति ऱ्याप क्यारेक्टरको त्यो गर्नु पऱ्यो कि प्ले गर्नु पऱ्यो, कस्तो हुन्छ होला दाइ
आम्बो ऱ्यापर बन्नु पर्यो
त्यस्तै
तपाईँको सोमा चाहिँ होइन, उता हाम्रो के अरे कमेडी सोमा
दरबारमा।
दरबारमा ए ल ल ल
दरबारमा दामी त्यो
ल
हो ल
मलाई हेर्नु मन छ। मलाई पहिलेबाट तपाईँको हेरिरहेको हुन्छु, यो दाइले एउटा ऱ्यापर गऱ्यो भने कस्तो गर्छ होला भन्ने टाइपको त्यो मलाई लाग्थ्यो क्या।
हान्छ दामी हान्छ नि।
बोका सोका सब भइसक्यो, बाख्रा साख्रा भइसक्यो, ऱ्यापर पनि
एउटा हामीले एउटा एउटा हानिदिनु
बोका बाख्राहरू होइन, लामखुट्टे पुतली सबै भइसक्यो।
बाँकी छ नि।
जो भनेर हाने नि हुन्छ, जो भनेर हान्नुहुन्छ
तर होइन दाइलाई ऱ्याप चाहिँ गाह्रो छ क्या, किन थाहा छ?
म ऱ्यापर भयो भने बालेन बन्छु ब्रो।
बालेन दाई भनेर हान्नु ल।
गाह्रो चाहिँ गाह्रो छ दाइलाई, त्यो स्क्रिप्टै कन्ठ हुँदैन पहिलो कुरा त होइन, अनि ऱ्याप कन्ठ कसरी पार्नु?
बरु तपाईँलाई त्यस्तो पन्च लाइन्सहरू केही चाहिन्छ भने मलाई भन्नु होला, म लेखेर पठाइदिन्छु
Sure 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 sure
ल भइगयो त अनि त यार,
सोको तरिकाले कसलाई हाने के गर्नु छ, कसलाई के गर्नु छ भनेर पठाइदिनु।
sure ल
म दाइलाई दाइको लागि
ल ल
दामी।
चट्ट लाएर फ्रीमा
हानिदिनु दाइ, फ्रीमा पनि भने लास्टमा
होइन हो नि त नि, अरू किनकि गरिदिने चिजहरू अरूलाई त पैसा पर्छ भनेर यहीँबाट क्लियर गरेँ नि।
त्यो भन्नै पऱ्यो नि
कसैलाई लेख्नु छ भने चाहिँ होइन पैसा लाग्छ भनेर।
ल भोजखा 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 भनेको हाम्रो एउटा मारवाडी साथीले टक्क दुइटा चक्लेट किन्नु, ल यो चाहिँ मेरो तर्फबाट भनेको त्यो चाहिँ उसले खुवाएको क्या, अरू खाएको चाहिँ आफै पैसा तिर्ने टाइपको। त्यति क्लियर हुनुपर्छ क्या लाइफमा, you
पहिले पहिले
यहाँ पनि जस्तो तिमीलाई यो अब यो मेरो लागि गीत लेख्दै भन्ने पनि हुन्छ, त्यस्तो आउँछ ऱ्याप लेख्दैन ऱ्यापरहरूलेबाट क्या,
have to be clear.
मलाई
अरूबाट होइन कि ऱ्यापरहरूबाटै।
ऱ्यापरहरूबाटै त्यो गोस्ट राइटरहरू हुन्छ लेख्दिनँ, मलाई आएको छ त्यस्तो उसहरू, तर मैले गरेको छु एक दुईवटा टुच्चो टुच्चो गरेको छु, त्यस्तो धेरै गर्दिनँ।
अनि त्यो गीत हिट भयो
ठिकै ठिकै दाइ, अब यस्तो हो, अब हिटै हुन्छ भने
हो।
आवाजै उसको थिएन अनि मजै आएन नि त्यहाँ।
हिट हुन्छ हुन्न भन्ने कुरा यस्तो हुन्छ दाइ, अब हामीले फुल आफ्नो जस्तो गरेर पनि लेखिँदैन नि त, त्यसरी उ गर्ने हो। ठिकै ठिकै अब आफ्नो माथि माथितिर जे जे आउँछ त्यति कुराहरू लेखिन्छ।
उसले लेख्दा लेख्दा यो त सारा हिट हुन्छ कि क्या हो, मलाई टक्क क्या
ठिकै ठिकै
बा यो मान्छे
हुँदैन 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 काट्दै काट्दै भनेर लाइन मेटिहाल्नु जस्तो हुन्छ होला होइन।
अनि त्यस्तो हुन्छ कहिले काहीँ।
भइहाल्छ नि।
कसैको लागि गीत लेख्यो, कसैले पठाएको छ होइन, अनि लेख्दा लेख्दै बवाल भन्छ होइन, मैले चाहिँ राख्नुपर्छ क्या।
कहिले काहीँ कुनै जोक आउँछ मलाई होइन, अनि त्यसपछि ला यो त चिलपिलमा भनौँ क्या जस्तो लाग्छ होइन, अनि आमा चिलपिलमा त त्यही भनौँला जे पाए त्यही, त्यहाँ त जे पाए त्यही भनिदिन्छु म त। त्यस्तो होइन
घोस्ट राइटर।
त्यस्तो हुन्छ, घोस्ट राइटर हुन्छ नि त कति धेरै
एकदम सोचेर भन्ने मैले।
त्यही त, सबैजना त ऱ्यापर छैनन् नि त, कतिलाई त चाहिन्छ होला नि।
चाहिन्छ चाहिन्छ।
कोही छ नि यस्तो यहाँ चलेको घोस्ट राइटर राखेर थाहा थाहा भएको छ तिमीलाई?
छन् दाइ, इन्डस्ट्रीमा अलिअलि, तर नभनौँ।
अनि नाम सोधे होइन, छन् मात्र सोधेको, नाम त पनि
अलिअलि
के चाहिँ अलिअलि के चाहिँ रे?
यस्तो अब घोस्ट राइटर राखेरै चलिरहेको क्या, त खतरै भइरहेको क्या मान्छे क्या।
घोस्ट राइटर राखेर चलिरहेको पत्तै लाउन सकिन्छ नि, ताल बेताल केही पनि मिल्दैन, तर खतरा हिट छ यो मान्छे टाइपको क्या।
होला त्यस्तो।
को छ अहिले हाम्रो चाहिँ ऱ्यापको सिनमा अनमोल केसी, मलाई भन्नुहोस् त।
खै दाइ यार, मलाई थाहा छैन त्यस्तो।
अँ के मलाई पनि थाहा
ऱ्यापको अनमोल को हो?
ऱ्यापको अनमोल
केसी को हो?
को होला त यार?
जस्तो त्यही त घोस्ट राइटर राखेर
कस्तो? अनमोल केसी भनेको हिट हुने होला बवाल।
बब्बाल हिट एन्ड सुपर स्टार सबै चिज, तर एक्टिङ क्या।
तर एक्टिङ जस्तो के खतरा चलेको ऱ्यापर।
सुपर स्टार हो नि ब्रो, लाइक अनमोल केसी भयो भने फिल्म हिट हो है।
हजुर।
अनमोल केसी भएपछि फिल्म हिट हो।
मलाई मनपर्छ यार तर अनमोल केसी।
मनपर्छ मलाई पनि भने, तर एक्टिङ चाहिँ मन पर्दैन क्या, भएन क्या एक्टिङ, के गाह्रो भयो कि अलिकति। कस्तो
तर योपालि त अलिकति अलिकति राम्रो गरेर रहेछ पहिले भन्दा।
पाँचवटा रसभरि एकचोटि खास हुन्छ, काउकित लाग्छ नि, कस्तो हुन्छ? पाँचवटा रसभरि ल्याम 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 खायो भने कस्तो हुन्छ? काउकित लाग्छ, गाह्रो हुन्छ नि, अमन अमन हुन्छ नि। एक्टिङ चाहिँ मलाई त्यस्तो लाग्छ क्या, अलिक गाह्रो लाग्छ।
भेट्नु भएको छ तपाईँले?
मलाई मनपर्छ। छैन भेटा।
छैन है।
भुवन केसीको छोरो हो, त्यसैमा म भुवन केसीको फ्यान हो क्या ब्रो पहिलेदेखि।
है।
बच्चामा भुवन केसीको फोटोमा के को के
जे भए पनि दाइ, तर अनमोल केसीको मलाई कस्तो लाग्छ भने त्यो मान्छे एउटा स्टारको त्यो मेन्टेन चाहिँ गर्छ क्या उसले।
छ त्यो।
गरिरहेको छ, जहाँ पाइ त्यही जाँदैन, जो पाइ त्योसँग ऊ त्यो गर्दैन।
त्यो।
देखै पर्दैन।
सबै चिज छ क्या, सबै चिज छ। त्यही एक्टिङमा उसले अलिकति वर्कआउट गरिदियो भने चाहिँ अनि बब्बाल हुन्थ्यो, and then he would be a complete package जुन चाहिँ लाइक इनेभिटेबल। किन अहिले त्यो हुँदा त मान्छेले मन पराएर छ, किनकि उसको त्यो हाउभाउ, बोल्ने स्टाइल, त्यो सबै चिज ठिक छ होइन। तर मुभी अब कहानीसँग अलिकति फ्लोमा लानु नसकेर डिरेक्टरको पनि गल्ती होला ब्रो, म त त्यो पनि भन्छु।
त्यो पनि हो।
है, डिरेक्टर पनि गल्ती होला कि ऊ कस्तो खालको छ, उसलाई कस्तो खालको रोल लिएर आउने हो, मान्छेले कसरी हेर्छ, त्यो सबै एउटा फर्मुला बनाएर लाँदा त उसले पनि दामी गर्ला नि त नि। तर एकदम उसलाई ए कहिले कलेजको राउडी बनाउनु खोज्दैछ, जे चिज चलाएछ त्यत्तिकै, अब त्यो तालो तुइको साइन पेनले लेखेको ट्याटु छ, देखाएको छ होइन होइन अब।
त्यही भने भिएफएक्स।
होइन, डाइरेक्टरले पनि यसो हेर्दाखेरि यो भएन, अलिकति यसो गर्नुहोस् न भन्यो भने हुन्छ।
दाइ मुभी खेल्नु भएको छ किन साँच्चै?
खेल्नु भएको छ नि दाइले।
कुन चाहिँ मुभी?
भनिदिनु दाइ।
मन बिनाको धन भन्ने।
हो र? के अरे त्यो हाम्रो भाइ के अरे?
यस यस।
के परिहार हिट भएको क्या त्यो भाइ?
हाम्रो के अरे? टङ्क बुढा थोकी होला।
अँ, त्यो भाइसँगको है।
अँ, भाइको नामै बिर्सेँ मैले।
सचिन परियार।
सचिन होइन।
होइन, को सचिन परियार भने?
फिल्म खेलेछु अरे दाइलाई थाहै छैन।
दाइलाई आवाजै छैन दाइको त्यहाँ नि फिल्ममा, सिन मात्रै छ।
त्यस्तै
ए हो र?
डबिङ पनि नगइदा म।
लाटो रहेछ क्या एक्टर दाइ त्यो बेलामा, अनि सिन चाहिँ
अनि त्यस डबिङमा गइदिनँ म, मलाई पैसा दिएन, म डबिङमा गइनँ क्या।
कति कस्तो थियो रोल दाइ त्यो?
रोल चाहिँ हिरोइनको दाइ हो म, बेनगर भन्ने टाइपको।
तर नबोलिकन?
लाटो हो।
अनि बोलेर है अब, तर म गइनँ क्या डबिङमा, अनि अर्कै मान्छेको राखेर सिन छ क्या।
आवाज अर्कैको छ क्या।
आवाज अर्कैको।
कस्तो छ भने अब जस्तो अब मेरो आवाज यो छ, तिमी सुनिरहेको छौ नि होइन?
कस्तो गर्दैछ? हजुर, हजुर।
त्यहाँ चाहिँ म मदन टाइपको छ क्या।
कस्तो वियर्ड लाग्यो होला दाइ।
अँ, फेरि मलाई त वास्तै दिनँ, म त हेर्दिनँ यताउति, किन अब त्यो म जाँदा नि गइनँ, पैसा दिँदैन झ्याउ लाग्यो मलाई।
ए, पैसा नदिएर
पैसा नदिए क्या, अब किन बोला त म चाहिँ पैसा नदिने?
डबिङै गरेर त पैसा किन दिने त?
ल किन डबिङ किन भने पैसा दिएको थिएन।
पैसा दिएको पो डबिङ। अनि त्यो तपाईँले त्यो काट्नु भन्नु पर्छ नि त, अनि त्यो रोलै।
मैले भनिनँ काट्न।
कि त्यत्तिकै दिएको थियो दाइ?
अन्त काट्न नि भनिनँ होइन।
फेस देखाएको मात्र दिएको?
हँ?
फेस देखाएको त दिएको थियो तपाईँलाई?
के पनि दिएको थिएन, एक जोर मजा दियो मलाई उसले आफ्नै
कि भिजुअल्सको मात्रै पैसा दियो दाइलाई अडियो।
त्यो बैठकको सिटमा मोजा होइन, अब मोजा चेन्ज गर्नु पऱ्यो भने म त मोजा छैन भने ल मेरोमा छ मोजा लिएर आउनु भनेर एक जोर मोजा टङ्कजीकै मोजा लगाएँ, त्यही एउटा मोजा लिएर आएर घर आएँ ममा।
तर त्यो गीतले त ए के भन्छ मुभीले कमाएको जस्तो।
कमायो कमायो।
2-3 करोड कति कमायो आएको थियो।
कमायो ब्रो।
दाइ कपिराइट लगाइदिनु, कपिराइट तपाईँको सिनको।
ए हो?
लगाइदिनु।
अँ हान्नु पाउँछ पाउँदैन पाउँदैन अब चाहिँ है।
के कन्ट्र्याक्ट गरिसक्यो होला फिल्म खेलाउनलाई, के को अब बुढाले फिल्म खेल्नु पाउँदैन हेरिहाले।
कन्ट्र्याक्ट हो कन्ट्र्याक्टमा बाँधिसकेपछि त अब तपाईँ के बोल्नै मिलेन।
त्यही त।
ल म चाहिँ कन्ट्र्याक्टमा बाँध्दा त अडियन्समा आउनुपर्छ भनेको थिएँ कि।
शिवुको आवाज राखिदिनु पर्ने है त।
दामी हुन्थ्यो।
अब शिवु बोल भन्दा अगाडि त्यो दामी थियो।
दामी हुन्थ्यो।
मेरो चिया नै आएन लामो, शिवु भन्ने बित्तिकै पो चिया याद आयो मलाई त।
त्यसले अर्को मगाइदिँदा मगाइदिएन, त्यस्तो होटल घटिया के खानु भनेर।
तर त्यो भाइ रमाइलो छ नि, जहाँ पनि भेटिन्छ है।
लास्ट दामी छ त्यो भाइ, अँ।
रमाइलो छ, मैले पनि भेटाएको थिएँ अस्ति त्यो
शिवुलाई नि मैले उचालेर फोटो खिचेको छु।
छोपेर।
अँ, तर कस्तो कस्तो अब मान्छे बच्चा भयो भने अलिकति उचाल्दाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ यार।
हुन्छ नि, अनि त्यो त अलिकति जीवन हड्डी सड्डी खाँदिएको होला नि त।
कसिएको रहेछ क्या भित्र, अलिकति हेभी चाहिँ रहेछ। खाँदिएको रहेछ, हेर्दाखेरि सानो पनि वेट चाहिँ रहेछ क्या ब्रोको।
अस्ति अझ के भन्छ त्यो स्किन केयर सेयर गरिरहेको थियो कता, लेजर सेजर हानिरहेको थियो भाइले।
इन्द्रेणीमा गएर गीत गाएन नि इङ्ग्लिसमा।
अँ, गायो गायो त्यो।
सी you के
See you again वाला गायो के अरे।
ब्याकस्ट्रिट बोइजको साइको।
खतरा छ नि ब्रो यार, इयरफोन लगाएर, हेडफोन लगाएर आफ्नै धुनमा हिँड्दो रहेछ बाटोमा।
रमाइलो छ।
भनेपछि rap scene is going good?
एकदमै दाइ।
हो?
दामी ऱ्याप सिन त अहिले नेपालमा चाहिँ अति नै दामी भइरहेछ दाइ। अब इन्डिभिजुअली मेरो पनि राम्रो भइरहेछ दाइ।
Nice, nice,
अनि सबै सिनको हिसाबले गर्ने हो भने पहिलाभन्दा एकदमै धेरै दामी छ, पैसा पनि छ अहिले इन्डस्ट्रीमा। अनि अब त्यसलाई ग्र्याब गर्ने कसको कसरी, कसले कसरी गर्ने भन्ने कुरा हो दाइ। मेन भनेको आर्टिस्टहरूले अब आजभोलि के छ, एक दुईवटा गीत चल्यो अथवा केही भयो, अलिकति पारा देखाउने होइन, अलिकति त्यो अलिकति एटिट्युड दाइ, अब अलिकति त्यो
पारा भन्नाले?
मै हो भन्ने।
इगो त्यो आयो भने चाहिँ गाह्रै छ क्या दाइ। मेन भनेको त हम्बल हुनु पऱ्यो, सबसँग मिल्नु पऱ्यो।
जस्तो एक्जाम्पल देऊ न, सिचुएसनल एक्जाम्पल देऊ त मलाई, जस्तो एटिट्युड देखाउने वाला जस्तो कस्तो कस्तो हुन्छ जस्तो।
कस्तो भयो अब, कस्तो भनौँ त यार, अब तपाईँसँगै म अब आज कसरी बोलिरहेको छु दाइ होइन?
हल्का एटिट्युड दिइरहेको छु मलाई। होइन कान्छ, त्यस्तो होइन।
म त होइन त, मलाई त्यस्तो कहिले पनि लागेन क्या दाइ। अब हुन्छ नि, मैले चाहिँ त्यही भन्न चाहन्छु सबलाई होइन, सबै ऱ्यापरलाई, तपाईँको ट्यालेन्ट यहाँ छ होइन, अनि तपाईँको डिसिप्लिन यहाँ, दुइटाको ठ्याक्क बराबर वेट भयो भने बल्ल बिक्ने हो क्या इन्डस्ट्रीमा दाइ। ट्यालेन्ट मात्रै बवाल भयो होइन, इन्डस्ट्री यो अनि डिसिप्लिन छैन, जिरो छ क्या। त्यसपछि तपाईँसँग जतिसुकै ट्यालेन्ट होस्, तपाईँ पेट पाल्नै गाह्रो छ क्या तपाईँलाई नेपालमा।
हो हो, त्यो चाहिँ हो।
मलाई थाहा छ कि दाइ, म वहाँबाट आएर यहाँ यत्रो 10-11 वर्ष भयो होइन हसल गर्नु लागेको। काठमाडौँ आउँदाखेरि केही पनि थिएन म पनि होइन। अब अहिले बिस्तारै जस राम्रो हुँदैछ दाइ, अझै पनि केही भएको त छैन दाइ होइन, तर धेरै कुराहरू गर्नु बाँकी छ। तर मलाई लागेको कुरा डिसिप्लिन अनि आफ्नो एउटा नेटवर्किङ चाहिँ चाहिन्छ दाइ। नेटवर्क बनाउनै पर्छ राम्रोसँग मान्छेहरूसँग।
अनि राम्रो बोलेरै नेटवर्किङ गर्ने, आफ्नो इगोमा बसेर हुँदैन।
बोलेरै हो। एक्ज्याक्टली, डाउन टु अर्थ हुनु पऱ्यो, सबै सेक्टरमा काम गर्नु पऱ्यो जस्तो होइन। अब मैले पनि बिस्तारै काम गरिरहेको छु, किन मान्छेले उ गरिरहेको छ त? म जतिको ट्यालेन्ट ऱ्यापर त अरू पनि छन् नि जति पनि दाइ बजारमा फालाफाल आजभोलि डे बाई डे ऱ्यापरहरू निस्केर हराइरहेको छ होइन। तर किन त मान्छेको सबै कुरा बोली चाली, डिसिप्लिन, काम गर्ने तरिका फरक भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ दाइ। त्यही हो, दामी भइरहेछ, इन्डस्ट्रीमा पैसा छ। अब छापी पनि रहेछन् केटाहरूले, तपाईँले हेरिराख्नु भएको छ ऱ्यापरहरूले।
सरी ब्रो।
अब हामीले पनि छाप्नु बाँकी छ दाइ, अब भर्खरै अब स्ट्रगल गर्दैछौँ।
मेसिन आउने बित्तिकै म नि सुरु गरिहाल्छु।
तपाईँ पनि सुरु गरिहाल्नुहोस्, त्यही भएर तपाईँलाई एउटा ऱ्यापवाला क्यारेक्टर
है, अब दामी यार ब्रो, म गर्छु यार ब्रो ऱ्यापवाला क्यारेक्टर।
दामी हुन्छ कि दाइ तपाईँले गऱ्यो भने। एउटा बरु एउटा त्यो अस्ति त्यो साडी लगाएको थियो नि दाइ, हो त्यस्तै टाइपको होइन, त्यो क्यारेक्टर बवाल हो क्या दाइ, मलाई यस्तो मनपर्छ दाइ होइन।
तिमीलाई अब साडी मन परिहाल्छ, त्यही पनि तिम्रो अब इङ्गेजमेन्ट भइसक्यो, त्यस्तो कुरा नगर।
उत्सव दाइसँग फ्लर्ट गर्ने तिमी यहाँ आएर।
होइन, मैले भन्न खोजेको दाइ, त्यस्तो टाइपको एउटा क्यारेक्टर राखिराख्नु क्या त्यो सोको लागि चाहिँ।
हुन्छ। हुन्छ।
मेरो साइडबाट जस्तै फेरि यो जान्ने भयो टाइपको भनेर गाली नगर्नु होला।
होइन, thank you so much राजा यार, म हो नि, तिमी हो नि।
एउटा क्यारेक्टर जस्तो भए पनि एउटा हिपहप त्यो गर्ने दाइ।
तिमीले मेरो चिज हेर्दाखेरि मेरो लागि यस्तो राम्रो होला भनेर सोचिदिनु भनेको त मेरो लागि एकदम दामी चिज हो।
म चाहिँ होइन तपाईँको फ्यान, एज अ फ्यान भएको हिसाबले यो मान्छेले चाहिँ यो क्यारेक्टर गऱ्यो भने बवाल हुन्छ जस्तो लाग्छ कि मलाई।
Thank you, राजा।
अनि त्यही भएर दाइ।
हो?
गरिदिनु गरिदिनु।
टक्क एउटा गरिदिनु न हाम्रो लागि।
हान्दिन्छु, हान्दिन्छु, म हान्दिन्छु।
होइन?
अनि यो तिमीलाई जस्तै अब यो इन्डस्ट्रीमा यो अहिले इन्डियामा चलिरहेको छ नि बालेन खालि बालेन बालेन भन्दा भन्दै यो बालेन भन्दा भन्दा यो सोमा सबै।
हुँदा हुँदा यो पनि बिग्रिसक्यो। यो पनि बिग्रिसक्यो।
भन्नु।
अब एउटा बालेनको फोटो राख्न मात्रै बाँकी छ।
मैले बादशाहलाई त अहिले त केस सेस परिरहेछ नि त।
ए अँ, उसले खासमा त्यो स्कुलको ड्रेसहरू लगाएर नचाहिरहेछ, अनि त्यसपछि तर लिरिसिजममा त्यसले आफ्नो अप्सरको लागि कल आउट गरेको थियो।
लिरिक्स चाहिँ फेरि।
अनि त्यो मान्छेले हेर्ने मान्छेले अब सबैजना हिपहप बुझ्दैन नि त दाइ, कसरी के भनेको ब्रेकडाउन गर्नै सक्दैन होइन।
यो त एप्स्टिनवाला हो क्या भन्ने।
एक्ज्याक्टली।
त्यस्तै भयो नि।
उनीहरूको इन्डस्ट्रीमा कोसँग कस्तो चलिरहेको छ केही थाहा हुँदैन नि त अरू नसुन्ने मान्छेलाई त। अनि अरू त्यो जनरल अडियन्सलाई चाहिँ अर्कै टाइपको फिल भयो क्या, जस्तो स्कुलको बच्चाहरूको ड्रेसमा यसलाई राखिदियो, अनि त्यो ल्याङ्ग्वेज जुनले भनेको छ त्यो उनीहरूको लागि
अर्कोलाई घोडी
अति भयो नि।
तर उसले चाहिँ त्यो भनेन।
बनाउँगा क्या यहाँ भने अब बिग्रियो क्या कुरा।
के अरे, के अरे?
घोडी बनाऊ क्या भने अब त्यसले गर्दा बिग्रियो क्या।
त्यस्तो यस्तो भइरहेछ।
होइन, अनि त्यो कस्तो म त अचम्म लाग्छ यो स्टेजमा आएर होइन, अहिले 2026मा आएर अब उसले आएर त्यो भिडियो हेर्दाखेरि घोडी बनाउँगा क्या भन्दा यता केटीहरू त्यो छ भन्दा एउटा नर्मल बस्ने जक्सनमा बस्ने केटाले के सोच्छ त लामो?
के सोच्ला दाइ?
के सोच्छ फर्स्टमा तर होइन, चेतना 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 भया भनेर अनि राम्रो ऱ्याप रहेछ भन्ने हुन्छ होइन।
त्यही सोच्ला नि।
तर हामी त इन्स्टिङ्क्टमा हो नि त, हामी त इन्स्टिङ्क्टले धेरै प्ले गर्छौँ नि हाम्रो धेरै कुरामा, हाम्रो पर्सेप्सन वाइज त्यो वाइज।
उसलाई ऱ्याक भइरहेछ नि अहिले।
ऱ्याक हुन्छ नि, त्यो मिस्टेक हो नि त।
बोलाएर पुरै ऱ्याक भइरहेछ नि।
उसले सरी भनेर माफ साफ माग्दा गीत पनि हटाइदिइसक्यो।
भिडियो पनि हटाएछ, 10 दिनमा हटाइदिएछ गीत।
त्यही पनि अझै उसको लागि केस चलान भइसक्यो।
छैन, केसेस पुरै
अब सनी लियोनी राख्नु पनि भिडियोमा त्यहाँ स्कुलको राख्छ।
त्यही ठिक छ।
त्यहाँ केटी मात्र त्यो दिन बच्चाहरू थिएनन् भने सक्ने केही पनि हुँदैन थियो कि फेरि। त्यसले गर्दा बिगाऱ्यो।
त्यति ड्रेसमा नभएको भए अनि
ड्रेसले गर्दा बिगाऱ्यो कि एउटा।
ब्रो, अनि त्यस्तो ऱ्याप हिपहप हरेक भिडियोमा चाहिँ यो केटी चाहिँ किन एकदमै चुवाकै हुने भने?
मेकअपले होला दाइ, मेकअपले।
है, राम्रै म अब
दाइले भनेपछि हेरिरहनुहुन्छ।
दाइ त केटी मात्रै हेर्नुहुन्छ, ऱ्याप त कहाँ सुन्नुहुन्छ र?
म्युटमा हो क्या?
म्युटमा केटी मात्रै हेर्नुहुन्छ।
बच्चा उठ्छ नि त। ए, केटीहरूको भिडियो सबै म म्युटमा हेर्छु, किनभने बच्चा उठ्छ नि त यार।
हुन्छ दाइ, अब त्यो खै।
त्यस्तै उता जस्तो यतातिर हुन्छ कि हुँदैन? यस्तो लको केही छ कि छैन, त्यस्तो प्रब्लम त्यस्तो छ कि छैन ऱ्याप?
यतातिर खै त्यस्तरी परेको छैन। अब मेरै गीत पऱ्यो भनौँ, त्यतिखेर उडाइदियो बालेन दाइको घरमा। अब मैले त्यस्तो भल्गारिटी एकदमै धेरै भिटेनको भयो त्यतिखेर, के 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 भयो केसहरू, यस्तो यस्तो केसहरू त अलिअलि भएको छ। तर त्यो इन्डियाको जस्तो इन्डियामा चाहिँ यस्तो सबै त्यो कम्युनिटीहरू हुँदो रहेछ क्या, एकदमै
रिलिजियस।
रिलिजियस आगो लगाउन आइहाल्ने।
उनीहरूकोमा यति भयो भने त गयो क्या त्यो एकदम।
क्या बोल रहा है ये, मेरे को कुछ समझ में नहीं आ रहा है, ये तो आपके भगवान को गाली दे रहा है।
फिल्मलाई त बोयकट गरेर हटाइदिन्छ भनेपछि एउटा गीत त त्यहाँ त केही पनि होइन क्या, त्यस्तो छ।
अनि हो भने फिल्म हो भने।
हेर्नु न फिल्मलाई कस्तो
तिम्रो त्यो चाहिँ 200 करोडको बजेटको फिल्म रोकिदिने बेर छैन।
रोकिदिन्छ।
तिम्रो त्यो ऊवाला रोक्यो नि त, अब के अरे, त्यो हिरोइन छ नि।
दिपिका बालाबाट रोक्यो।
अँ, दिपिका पादुकोणवाला नि थियो क्या अरे।
धेरै गरेर रोकिसक्यो नि।
त्यस्तो धेरै धेरै छ दाइ त्यस्तो।
यार, ऋतिक रोशनको त पुत्लै जडायौँ हामीले, यस्तो कुरा त अनि।
त्यही भएर त ऋतिक रोशनको जोक चाहिँ जहिले पनि गर्नुपर्छ नि।
नेपालमा चाहिँ उताको कम्पेरिजनको हिसाबले चाहिँ लास्टै फ्री छ, तर यहाँ चाहिँ चिल।
है, नेपाल चिल छ है।
त्यो है, त्यो हिसाबमा भने।
धेरै धेरै फ्री छ नि दाइ।
एज कम्पेयर टु अदर। तर नेपालमा पनि अलिअलि धेरै यो तत्त्वहरू आएको छन् धेरै होइन, लाइक मान्छे अलिकति सङ्कुचित भइहाल्ने, जस्तो जोक गर्ने बित्तिकै म्याट टाइपको छ होइन।
त्यस्तो सोच चाहिँ छ दाइ।
लाइक कस्तो हुन्छ भने बिल्ला भयो मेरो भन्ने टाइपको क्या। अब जोक राम्रो कसरी थाहा भयो तँलाई बिल्ला भयो तेरो भने?
यो खालको।
कति राम्रो जोक थियो नि त्यो।
यस्तो हाँस उठ्यो मलाई।
कतिजना हाँसे अनि बिल्ला भयो मेरो टाइपको क्या ब्रो।
रोइदिइहाल्ने।
रोइदिइहाल्ने क्या नयाँ मान्छे क्या, मेरो बिल्ला भयो किनकि जोक दामी थियो, धेरैजना हाँसे। त्यो लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई है।
साङ्ग्रो सोच भएर हो त्यो दाइ।
नेपाली समाज हाम्रो जात, मलाई त म त बाहुन भएँ होइन, म कहिले अरू जात भएर त बाँचिनँ म।
हजुर।
अब कहिलेकाहीँ म बफ खान्छु, त्यो बेला बाहुन हुन्न। अनि
बफमा आयो बेला।
कहिलेकाहीँ पोर्क खान्छु, अब त्यो बेला अर्कै भइन्छ। अनि अब कस्तो भन्दाखेरि म मेरो आफ्नो जातमा बाँच्दाखेरि तिम्रो कस्तो भन्दाखेरि ल यार, मैले रिफ्रेसै बिर्सेँ bro.
हजुर।
Wow.
Where was I?
Pork खान्छु म।
होइन, बिफोर that हामी के थियो कन्भर्सेसन?
रचनाको लागि जी तान्दिनँ।
शब्द रचनाको लागि।
छ्याला म होइन। ए होइन, म त बाहुन नै हो भन्ने कुरामा होइन। अनि तर त्यो बाहुन मलाई रिफ्रेन्स चाहिँ त्यहाँभन्दा ठ्याक्कै एक स्टेप अगाडि थियो क्या, like it was about all जात जाति धर्म is the same भन्ने टाइपको के।
छोडिदिनु त त्यो, के गर्नु त अब।
I will come to that later, म याद ल, ल,
कतिखेर याद आयो।
अहिले एकछिन गरौँ।
guys.
ए हाम्रो अब फेरि हाम्रो एकछिन यताको क्वेसन सोधौँ न एउटा।
ए अँ, म सोध्छु अब बक।
ल सोध्नु ल, त्यहाँबाट भित्र क्वेसन लेखेर ल्याएको छ यार यत्रो यार बिचरा। कस्तो अँ के त्यो अलिकति यस्तो माथि सार न, माथि यस्तो लक गर त, नभए क्या दुख्छ क्या यो।
अँ भने अरे के हो यो लाम
चस्मा गेडेर यार।
अँ के त्यसलाई माथि धकाल त, यतातिर उताको माथि चाहिँ धकाल क्या, सजिलो हुन्छ।
ओ, ल। यसरी त केही भएन नि त फेरि।
ठिक छ दाइ, ल एउटा यसरी गरिदिन्छु म।
अँ, यसलाई पुरै माथि धकाल्ने सानो हुन्छ अनि दुख्दैन क्या मेरो पनि, मैले पनि त्यही गरेर छोडिदिएको। सोध्नुहोस् त, सोध्नुहोस्।
ल ल ल।
सोध त, सोध सोध सोध।
सोध्नु न ल।
यो फोन आयो भने क्या
ल्या, के?
फेरि अब यो फोन ल प्लिज।
काट्नु पनि मिल्यो नि त है।
आम्मा भाइले एकदम गहिरो क्वेसन सोध्दो रहेछ यार। कन्सिस्टेन्सी कसरी मेन्टेन गर्ने रे?
कन्सिस्टेन्सी त कसरी मेन्टेन गर्ने? डिसिप्लिनले, प्यासनले। अनि एउटा गोल सेट भएपछि कन्सिस्टेन्सी आफै आफै मेन्टेन हुँदै जान्छ। एउटा गोल चाहिँ सेट गर्नु पऱ्यो, मैले यो टाइमसम्म चाहिँ यो गर्छु, यति टाइमसम्म चाहिँ यतिवटा गीत झार्छु, यो यो टाइपको गीत झार्छु भने पहिले अगाडि चाहिँ एउटा केही कुराहरू सेट गऱ्यो भने चाहिँ अनि त्यो गर्न सकिन्छ जस्तो लाग्छ। अनि प्यासनेट, एकदम प्यासन हुनु पऱ्यो। अनि त्यही हो, आफूले आफूलाई जज गर्नु पऱ्यो धेरै, अरूलाई भन्दा पनि। अरूले भाइले सोधेको क्वेसन होइन, अरूले त भने मलाई पहिला त एउटाको नेगेटिभ कमेन्ट आयो भने रातभरि निन्द लाग्थेन।
हो, त्यही त हो, त्यो उसले सोधेको त्यो कि मैले भने कुनै बेलामा तिमी झारे थियौ भनेर सोद्धाखेरि कुनै बेला आफूलाई झारेर सोध्थ्यौ तिमीले भनेर सोधेँ क्या मैले।
एक्ज्याक्टली, सुन्नु न, एउटा नेगेटिभ कमेन्ट आयो भने मलाई रातभरि मासलाई किन भन्यो होला यो, डिलिट गरिदिउँ कि यार, नगरौँ कि यसको कमेन्ट हुन्छ नि दाइ त्यस्तो। तर त्यो जहिले इग्नोर गर्न सकिन्छ तब मात्रै एउटा स्टेबल आर्टिस्ट भइन्छ कि अलिकति हुन्छ नि। त्यसले डिस्ट्र्याक्ट गर्यो भने तिमी आर्टिस्ट कहिले पनि हुनै सक्दैन। त्यसले गर्दा नराम्रो कुराहरू बोल्छौ तिमी, कहीँ गएर कन्ट्रोभर्सीमा फस्छौ, केही हुन्छ, अनि तिम्रो वेट पनि हुँदैन।
बिच्किन्छौ होइन,
अनि त्यही भएर त्यो कुराहरूलाई चाहिँ इग्नोर गर्ने, अनि त्यही हो, एउटा गोल सेट गर्ने, त्यसपछि आफै कन्सिस्टेन्सी आफै भइहाल्छ।
तिमीलाई यस्तो
मलाई मेरो चाहिँ म चाहिँ त्यसरी गर्छु त।
कहिले यस्तो क्विट गरौँ जस्तो लाग्यो लागेन? वाक्क भएर आमा भनेर।
मलाई होइन, एकदमै गाह्रो टाइमहरू पनि आएको दाइ, तर मलाई कहिले त्यस्तरी म यो ऱ्याप छोड्छु भनेर त मैले एउटा गीतमा छ कि मेरो 50 वर्षसम्म ऱ्याप गाइरहन्छु चाहिँ लगाइरहेछ भन्ने एउटा मेरो इन्डियाको एउटा ऱ्यापरसँग गरेको प्याराडक्ससँग त्यसको लिरिक्स छ क्या दाइ। मलाई त्यस्तो फिल हुन्छ, म 50-60 वर्षसम्म पनि लौरो टेक्दै
ऱ्याप हान्दै लौरो लौरो यस्तो देखाउँदै
टक्क होइन स्टुडियोमा जान्छु कि जस्तो फिल आफूलाई लाग्छ दाइ, छोडिदिन जस्तो लाग्छ कि त्यो बेलासम्म पनि। लेख्नु
लौरो टेक्दिन्जेलसम्म ऱ्याप हान्ने भए त स्टुडियो घरमै बनाउनु पऱ्यो त्यति।
घरै बनाउँछु दाइ, त्यतिखेरसम्म त।
एलिभेटरमा जाने नि के लौरो टोक्ने ट्याक।
होइन, त्यो फिल हुन्छ। त्यही हो भाइ, खासमा गर्ने कुरा अब कन्सिस्टेन्सी भनेको त्यो एउटा गोल सेट, मेन भनेको गोल सेट गर्नु पऱ्यो। अब अनि त्यसपछि त मैले पनि आफ्नो एउटा सेट गरेर हिँड्दा छु। अब बल्ल यहाँसम्म आइरहेको छु, आधी बाटो चाहिँ क्रस भइसक्यो, अझै अलिकति।
रोइरहेको थियो कि हेरेको क्या खुसीले।
आउनु आउनु बाँकी छ। अरू अरू आफ्नो लागि आफू हिरो हो क्या, अरूसँग कहिले पनि आफूलाई कम्पेरिजन गर्नु भएन। तिमी बबाल हो, तिमीले लेखेको कुरा बबाल हो, तर सही सही उसमा मैले मात्रै र मैले पनि सक्छु भन्नेमा धेरै फरक छ नि त।
आफूले आफूलाई खतरा भन्नु
मैले पनि सक्छु भनेर हिँड्न पऱ्यो।
तिमी चाहिँ के अहिले यो मधेस बिट्सहरूसँग मिलेर गरेर छौ?
मधेसी बिट्स दाइले मेरो बिटहरू बनाइरहेको हुनुहुन्छ, अनि यता हाम्रो जे बिट्स पनि छ, अनि यता केपास भाइहरू थुप्रै छ, भाइहरू अरूहरू पनि छ। तर एकदमै धेरै चाहिँ दाइसँग गरिरहेको हुन्छु मैले।
टुरहरू जाँदाखेरि कस्तो ग्रुपै जाने हो कि एक्लै जाने, कस्तो छ?
म इन्टरनेसनल चाहिँ अहिलेसम्म सोलो चाहिँ गइरहेको छु।
ए, सबै सोलो होइन?
अहिले सोलो गइरहेको छु, अनि उतैतिर चाहिँ हुन्छ केटाहरू मान्छेहरू होइन। अब बिस्तारै अब पछितिर यस्तो हुँदो रहेछ क्या, अब कहिलेकाहीँ त्यो ग्रुपमा गऱ्यो, अप्लाई गऱ्यो, अनि एकजनाको आइदिने, एकजनाको नआइदिने, अनि एकजनाले गर्दा अर्को मेरो गेम पनि क्यान्सल हुने।
ए।
सोलै गर, सोलो सोलै गर, इभेन्टहरू गर्दा सोलो गर्दा राम्रो छ है।
होइन, ऱ्यापरको चाहिँ कस्तो
म चाहिँ अहिले त्यही भएर सोलो चाहिँ जहाँ पनि सोलो गइरहेको छु त्यही आनन्द।
पछाडि चारजना हुन्छ नि अर्को यस्तो गर्ने बेला टोली के त्यो जान्छ नि कति hype man भन्छ नि, तिनीहरू कतिको गइरहेको हुन्छ नि।
hype man, hype man मैले यहीँ, नेपाल, हाम्रै नेपालभित्रै सो गर्दाखेरि पनि मैले हाइप त्यसरी तिन चारजना स्टेजमा लगेर चाहिँ गर्दिनँ।
सो हाइपम्यान बन्नुको लागि के पढ्नुपर्छ?
यही पढ्नु पर्छ मेरो। अब तपाईँ मेरो हाइपम्यान हुनुको लागि मेरो गीत सुनिराख्नु पऱ्यो।
ए ओके।
मसँग हिँडिराख्नु पऱ्यो, काम गर्नु पऱ्यो उनीहरूले। अब दुइटाको बोन्डिङ राम्रो हुनु पऱ्यो।
बालेनको हाइपम्यान।
हाइपम्यान भइहाल्छ।
नयाँ झोले।
बालेन दाइको हाइपम्यान हो क्या नयाँ।
झोलेको सट्टा अब हाइप म्यान।
हाम्रो चाहिँ हाइपम्यान।
तिमी घन्टीको हाइपम्यान हो? ए हो नि, म घन्टीको हाइपम्यान हो नि। ए ब्रो, मेरो हाइपम्यान।
नयाँ वर्ड पो सही आयो त यार दाइ।
पहिले झोले थियो अब।
अँ यार है।
सही कुरा भयो अब।
अब
हिजो घन्टीको पोलिटिकल हाइपम्यान।
घन्टीको हाइपम्यान हो म।
बाँकी सबको झोले। दामी हो यो त, हाइपम्यान नयाँ भयो अब।
ल दाइ, नयाँ।
बाँकीको पनि झोले होइन, बाँकीको पनि मेम्बरहरू हो नि त।
होइन होइन, झोले चाहिँ कोही पनि झोले कोही होइन।
घन्टीको चाहिँ हाइपम्यान हो।
झोले कोही
नोबडी झोले।
होइन होइन, कोही
त्यो वर्ड चेन्ज गर्नुपर्छ, नोबडी झोले। मतलब झोले हुनु भएको थियो एउटा बेलामा, तर उहाँ
दाइ, खै त क्वेसन दाइको अब।
मेरो तर्फबाट चाहिँ जस्तो
फोन काट्यो होला।
दाइले क्वेसन के हो, फोन काटेर मेसेज सेसेज गरेर।
होइन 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 होइन, यो सोधौँ यो सोधौँ वालामा थियो, म चाहिँ सोध्न लाग्यो तिम्रो लागि सबसे दामी लाग्ने ऱ्यापर यहाँको र अनि बाहिरको को हो?
सोध्नु।
नेपालको? नेपालको दामी लाग्ने त धेरै छ यार दाइ, अब ठ्याक्कै तर धेरै छ होइन, मेरो आफ्नै साथीहरू फेरि सबै सबै आफ्नै साथीहरू छ कि।
भन्दै हुन जो नाम आउँछ याद आएकोमा।
अनि अब लेजेन्डरी दाईहरूको त कुरै नगरौँ होइन, अब हाम्रो यामा दाईहरू, हाम्रो एमसी फ्लो दाईहरूलाई त मैले कहिले कम्पेरिजनै गर्दिनँ। अनि तर मलाई चाहिँ ठ्याक्कै सुन्दा बित्तिकै यो मान्छे चाहिँ ऱ्यापर हो है टाइपको लागेको। मैले उहाँलाई पनि भन्छु, योद्धा तपाईँले चिन्नुहुन्छ, मेरो साथी हो। हामी
हिजो भर्खर त त्यही बसिरहेको
हिजो भर्खर यही थियो, त्यही थियो, त्यही थियो योद्धा।
हो।
तिमीभन्दा अगाडि योद्धाको एपिसोडै आउँछ।
त्यही त, अस्ति अनि हामी चाहिँ ह्याङ आउट गरिरहेको हुन्छ अस्ति पनि। अनि भेटेर मैले सर सर भन्छौँ हामीले, फेरि उसले पनि मलाई सर सर भन्ने। मैले अनि तपाईँ चाहिँ सही लाग्छ सर मलाई यताउता, फर्स्ट टाइम तपाईँको ऱ्याप सुन्दाखेरि ल यो चाहिँ ऱ्यापर हो टाइपको फिल आएको थियो तपाईँलाई हेर्दाखेरि भन्छु मैले कि जे हो त्यही होइन दाइ, जस्तो तपाईँलाई तपाईँ मलाई मन, म तपाईँलाई के भन्छ, तपाईँ मलाई मनपर्छ, मैले तपाईँलाई भने सिधै स्ट्रेट।
फेरि फ्लर्ट गर्न थालेँ यार।
होइन, त्यस्तै योद्धालाई पनि मैले सिधै अब म चाहिँ तपाईँको पहिलाबाट सुनिरहेको हो, म बाबा लाग्छ, अप्रिसिएट गर्नु पऱ्यो नि दाइ, जे हो त्यही त।
कस्तो ज्ञानी छ यो त।
ज्ञानी यार योद्धा।
लास्ट ज्ञानी।
यस्तो ज्ञानी छ।
कति ज्ञानी मान्छे क्या, ऱ्यापर क्या अब।
पर्सि उसको पनि रिलिज छ।
फ्राइडे।
फ्राइडे रिलिज छ।
म जाँदैछु नि।
मलाई पठाइरहेको थियो, म आउँछु दाइ।
म नि जान्छु ब्रो।
के अरे मेरो रिलिज छ सर, आउनु पऱ्यो भने, ल मेरो पनि त्यही दिन रिलिज छ भनेको, आउनु नि यहीँ हेरौँला भन्दैछ।
ए ल।
एकै ठाउँमा।
मिलेर।
दामी हो नि त्यो त यार।
सही हो नि, उसको पहिला उसको हेर्ने, त्यसपछि मेरो गीत बजाउने।
सही, सही हो।
त्यो पनि दामी हो नि।
सही हो ल, त्यो दामी।
त्यहाँ भेट्नुपर्छ दाइ। आउँछु।
कार यो सानेपा भने होइन?
सानेपा हो क्या, कता रे? अँ त्यही त।
इडेन सानेपा।
इडेन सानेपा।
गीत सुन्नु, म त गीत सुनिसकेको छु, नाइस छ गीत, कथा भन्ने गीत।
हो?
त्यो सुने छैन राम्रो।
छैन।
के को बारेमा चाहिँ थाहा पाएँ तर गीत सुने।
रमाइलो छ गीत।
हिजो भर्खर त्यो कुरा भयो।
बवाल लाग्छ। अब हाम्रो पनि आउँदैछ योद्धा, मेरो पनि गर्छौँ अब छिटै।
छिटो छिटो त्यो।
अनि त्यही इन्टरनेसनल चाहिँ अब दाइ बाहिरतिरको ऱ्यापर, इङ्ग्लिस ऱ्यापरहरू मैले एकदमै टु बी अनेस्टली भन्नुपर्दा मैले यस्तो बवाल सुन्दिनँ दाइ, कन्टिन्यू एकदमै त्यो बवाल तरिकाले सुन्दिनँ। तर मलाई एकदमै मन परेको पहिलेबाट लाइफस्टाइल उसको हुन्छ नि सबै कुराहरू, लिल वेन चाहिँ एकदमै म लिल वेन मनपर्छ एकदमै होइन।
लिल वेन।
अनि त्यसपछि अहिले अहिले पछिल्लो समय चाहिँ नेप्सी हसल सुन्न लागेको छु अलिअलि। नेप्सी हसल भन्ने सुन्नु होला, is no more अहिले छैन होइन, ऊ पनि सुट आउटमै ऊ भएको हो।
ल हो र।
ए, ओके।
अनि उसको बवाल सुन्छु। अनि इन्डियन हिपहपहरू सुन्छु दाइ मैले, किनभने इन्डियामा काम गरिरहेको हुन्छु।
इन्डियन हिपहपहरू।
अनि इन्डियाबाट चाहिँ मैले जस्तो अब अस्ति डकैत भने उनीहरूलाई सुनिहाल्छ। अनि सिधे मौत भन्ने छ क्या दाइ, सुन्नुभएको छ तपाईँले?
कस्तो कस्तो खतरा नाम हो।
त्यही भने यार।
सिधे मौत भन्ने सुन्नु दाइ होइन, मलाई त अति मलाई अब कसैसँग कोल्याब गर्नु मन छ भने होइन दाइ, म सिधे मौत हो।
अब सर्च गरिहालौँ न अनि पछि सुनौँ म that was our next question, man. कहाँ भनिदिइहालेँ एन्सर क्वेसन सोध्नु भएको छैन यार, bro, यार यार।
मलाई पहिला चाहिँ एमिवे मन पर्थ्यो है, अहिले चाहिँ मन पर्दैन। त्यही हो, एमिवे चाहिँ खतरा लाग्थ्यो।
कट, कट, Cut cut cut.
केही हुँदैन ल, अब यही हो के अरे, लाइक तिम्रो ड्रिम कोलाबोरेसन चाहिँ कुनै छ ब्रो?
एक्ज्याक्टली, मेरो ड्रिम कोलाबोरेसन।
यही त्यो question क्या, कस्तो झ्याउ भइदिरहेको भने। No worries, no worries.
त्यही भएर पहिले सोध्नु दाइ भनेको मैले।
अँ भने हामी गफैमा लाग्छ क्या ब्रदर।
अब यस्तो दाइ, बाहिरतिरको त नबनाउँ, किनभने अब त्यो पोसिबल छैन भने बिस्तारै गर्दै जाँदाखेरि कुनै अब त्यो हुन पनि सक्छ होइन, तर मैले इन्डिया यो त सम्भव हो नि त दाइ, मैले यहाँबाट गरिरहेको हुन्छु मान्छेहरूसँग, पछि गएर उनीहरूसँग भेट हुनसक्छ, गर्न सकिन्छ।
That's why it's called dream.
म दिल्ली पनि जाँदैछु त्यहाँको ऱ्यापरहरूसँग भेट्नको लागि।
इन्डिया तिम्रो चाहना भयो brother, you can do it. तिम्रो चाहना हो, तिमी त्यहीँ गएर गर्न सक्छौ।
म गर्छु दाइ, धेरै ऱ्यापरसँग।
गरी पनि आएको अस्ति भर्खर गरेर आयो होइन, but dream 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 Something is might not be fulfilled, brother.
अब त्यहाँसम्म पुग्न। dream. Dream त दाइ मैले भने लिल वेन।
लिल वेन।
है, ल पख मैले
कुरा गर्दिनँ है दाइ।
होइन के छ, भोलेनाथसँग भाग्ने हो नि।
अनि
ए भोलेनाथ, त्यो भाइलाई लिल वेनसँग गर्नु मन छ, मिलाइदेऊ त।
होइन, सिधै मौत पनि ड्रिमै हो दाइ, राम्रो एक बबालै लाग्छ उनीहरूसँग एकचोटि गर्नु पायो भने चाहिँ, तर गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ फ्युचरमा चाहिँ, कुरा छैन।
लिल
ल कतैबाट
गर्छ होला लिल वेनले।
त्यो चाहिँ बेस्ट बार्स तैँले अहिलेसम्म लेखेको छस् किन भन्दाखेरि मैले अहिलेसम्म लेखेको मेरो डेलिभर छैन भन्छ कि उसले आफूले।
लागेको छैन। ए उसले आफैले?
उसले लेखेको अहिले उसले।
उसले लेख्दैन र होइन कहिले पनि।
बवाल उसको तपाईँ उसको लाइफस्टाइल, उसको लाइफको त्यो जर्नी हेर्ने हो भने त दाइ, कति मान्छेले एक्सक्युज खोज्छ नि, मेरो लाइफ यस्तो थियो, मेरो यस्तो थियो।
आफै दिमागमा जे गरिन्छ।
त्यसको पढाइ हेरेको छु यार मैले यार।
त्यसको हेर्ने भने साइको।
कालेहरूले त्यो के अरे खैरेहरूले त्यसलाई त्यो गोली हान्दाखेरि त्यो वाला यार।
पुलिसले आएर व्हाइटले आएर बचाएको भन्छ।
12-14 वर्षबाटै 12-14 वर्षबाटै लङ छ त्यसको।
ब्ल्याक पुलिसले चाहिँ उसलाई छोडिदियो अरे, व्हाइटले चाहिँ हिजो किड म्यान भनेर बचाइदिएको अरे क्या अब।
अहिलेसम्म पनि भेट्छ के के भन्थ्यो।
अँ, उसको स्टोरी है लास्ट गाह्रो त खास भने नेपालमा पनि गाह्रो त गाह्रो छ यताउति, तर इन टर्म्स अफ क्राइम र त्यो साँच्चीकै बाहिर त साइकिडेलिकै छ क्या सिन क्या।
हेर्ने भने त अति सहीको छ। यहाँको त के छ र त यार, मुखले मात्रै भन्ने हो।
उहाँ त मारि नै दिन्छ नि यार नि, सकियो।
त्यहाँ त ड्याङ्गै हो।
मारेपछि त सक्यो नि त, तिमीलाई कसैले मारिदियो तिम्रो दुःख त सक्यो नि त, अरूको दुःख सुरु होला, तिम्रो दुःख त सक्यो नि त। तर अब त्यहाँ त त्यो म डेथ भन्दा पनि ऊ चिज हुन्छ नि त्यहाँ त।
बाहिरको हो पनि त डेथ ऱ्यापरहरूको कि ओडी भएर मर्ने कि भने सुट आउटमै मर्ने क्या।
है गन किन्न पाउँछ सजिलो छ, 9 mm त्यही किन्न पाउँछ, केही चाहियो तुरुन्तै पाइन्छ।
तपाईँको यो हाम्रो पप स्मोक भन्ने छ नि एउटा ऱ्यापर थियो, उसलाई त लगभग 10, 15, 12, 14 वर्ष केटाले मारिदिएको क्या दाइ, सिधै त्यस्तो हुन्छ क्या तिनीहरूलाई, मतलबै हुँदैन सबको, सबले गन क्यारी, कोसँग गन हुन्छ थाहै हुँदैन दाइ।
त्यही भएर जो पनि घर कसैले खोल्दैन तिम्रो
टेन्टासियनलाई चिन्नुहुन्छ? XXX वाला। टेन्टासियनलाई यत्तिकै त्यो बाइक किन्न जाँदाखेरि गाडी उनीहरू फेरि कस्तो साइको हुन्छ, अब गन देखाएर चाहिँ हातमा यति धेरै पैसा लिएर हिँड्छ होइन, पैसा दियो भने त दिन्न टाइपको क्या, अब गन देखाएको छ त्यही पनि दिन्न क्या, तिम्रो गाडी दियो क्या।
हो, अब ऱ्यापरको त त्यो हुनु पऱ्यो नि त।
हुनु पऱ्यो एक्ज्याक्टली।
भनेर।
अब त्यो भयो हाम्रो। अनि टुप्याक मर्दाखेरि लास्टमा उनीहरूसँग पुलिससँग कहिले पनि नमिल्ने उनीहरूको कालेहरूको होइन, थाहा छ नि तपाईँलाई, पुलिसहरूले चाहिँ अति गर्यो त्यो बेलामा पहिलाबाटै। लास्टमा मर्ने बेलामा त्यो सिकागो उसमा लास भेगासमा गोली हानेर त्यो उसमा जेब्रा क्रसमा हानेको होइन, अनि पुलिस गएर उठाएर लास्ट मर्ने बेलामा कसले हाने तँलाई गोली, पुलिसलाई चाहिँ देखाएर मर्दै
भन्दैन भनेको होइन, ट्याक्कै।
पुलिसलाई भनेर त्यस्तो उनीहरूको त्यो। अनि टेन्टासियनलाई पनि त्यही अब पैसा पैसा मागेको, पैसा दिएन उसले, अनि सुट हान्थ्यो, पछि अर्को चाहिँ भाग्यो, अनि त्यसरी मऱ्यो।
उसको गाडी police।
है, एकैचोटि क्या दामी राइज भइरहेको छ टेन्टासियन यार।
त्यस्तो हुन्छ क्या उनीहरूको अब।
खतरा भइरहेको छ, तपाईँलाई थाहा छैन?
उनीहरू चाहिँ रियल क्या दाइ, त्यस्तो हुन्छ क्या।
माऱ्यो नि। तर अब रेकर्ड लेभलहरूको झगडा हो र यो होइन नि कि के हो डिस हानेर त्यो एकअर्कालाई मार्ने क्या ऱ्यापरहरूलाई गोली
कुन चाहिँ दाइ? खै दाइ, अब रेकर्ड लेभलको नै हुन्छ।
त्यसको पनि हुन्छ, त्यो डिडीको त्यत्रो सुन्नु भयो नि डकुमेन्ट्री, यहाँ यसलाई मार्ने उसलाई मार्ने, यहाँ हुँ आफू जानलाई के के गर्ने दस्तरी गर्ने भएको थियो त डिडीको पनि। त्यस्तो त भइहाल्छ, रेकर्ड लेभल त गरिहाल्छ नि गर्न त।
उता पनि पहिला
उताको आर्टिस्ट भएन भने रेकर्ड लेभलसँग अनि त्यसलाई तनाव हुन्छ।
इस्ट साइड वेस्ट साइड, इस्ट साइड वेस्ट साइड हुने पहिला बेगी टुपाकहरूको। अब यताको यता के अरे क्यालिफोर्नियाबाट उतातिर जाँदाखेरि उताकोले हान्थ्यो नि, न्युयोर्कतिर, न्युयोर्कको यतातिर
वाइल्ड पढ्ने।
कन्सर्टै नगर्नु नपाउने।
एलएतिर आयो भने यतातिर एलएकोले हान्थ्यो नि।
है।
वाइल्ड हो नि पहिले। यहाँ चाहिँ फेरि कहाँको नभए यत्तिकै चलेर हुन्छ इस्ट साइड वेस्ट, यहाँ पनि छ र नि त अहिले त पुरा।
छ त, इस्ट साइड छ नि, नेपालको पूर्वी साइड, नेपालको वेस्ट साइड।
ऱ्यापरहरूको त्यस्तो त्यो वेस्ट साइड भन्ने क्या।
East side,
ऱ्यापमा चाहिँ के रिप्रेजेन्टिङ भन्नेवाला के हुन्छ नि।
ठिक छ त।
East side versus west side झगडा परेर ऱ्यापमा यता माथितिर तलतिरबाट, अनि हाम्रो चाहिँ के नि भन्ने टाइप के नर्थ साउथवाला।
काठमाडौँ क्षेत्र नम्बर 5।
हाम्रो पनि ठ्याक्कै त्यस्तै पर्छ त। अब हाम्रो लुम्बिनी छ नि, ठ्याक्क मिडमा पर्छ क्या नक्साको। हाम्रोलाई के भन्छ, Mid south हो क्या हो।
Mid point. तिमीहरूको
साउथ, हाम्रो साउथमै पऱ्यो होइन, अब त्यही त भन्नु पऱ्यो, अब के भने mid south.
Representing.
Representing the epicenter of hip hop भन्थ्यो नि लुम्बिनी, त्यत्तिकै एपिक सेन्टर क्या।
एपिसेन्टर भन्दा पनि पाइयो, बेस्ट हुन्छ त्यो त।
त्यो पनि भयो, त्यो पनि राम्रो फ्लेक्स हो।
है?
त्यो पनि दामी फ्लेक्स गर्ने।
हो, त्यो नि दामी फ्लेक्स हान्दैन, लुम्बिनी हिपहपको एपिक सेन्टर, यता पूर्व यता पश्चिम बिचमा लुम्बिनी टाइपको।
पछाडि बोर्डर हो क्या।
दाइले जब बोल्छ चुपचाप सुन्ने टाइपको होइन, त्यसमा चाहिँ एमिनेम टाइपको के लम्ब्याउन वर्ड।
दाइको आइसक्यो त हो, आइसक्यो।
दाइ ऱ्यापर भइसक्नु भयो कसम दाइ।
आइसक्यो। फ्रिस्टाइल हान्नु
खुलिसक्यो दाइ।
मैले कपाल खैरो मात्रै नपारेर म एमिनेम जस्तै भएर हिँड्थेँ, त्यो डबल ट्याग स्याग लाएर हिँड्थेँ म, स्लिम सेडी भएर हिँड्थेँ म।
सेडी पारामा।
म स्लिम सेडी भएर हिँड्थेँ।
क्यारेक्टर एमिनेमको।
एमिनेम मनपर्ने नि त त्यो एमिनेम वाइट भएपछि अलिकति एसोसिएसन पनि भयो नि त, अब अरूहरूसँग त के पनि नमिल्ने होइन।
भनेपछि दाइले फलो चाहिँ गर्नुहुँदो रहेछ हिपहप।
म एमिनेम मैले 2000देखि सुने हो मैले।
नेपाली हिपहप पनि फलो?
नेपाली चाहिँ मैले गिरिश दाईहरू सुने हो होइन, गिरिश दाईहरूको, तर मैले म त 2000मै अब डक्टर ड्रेहरू सुनेपछि मलाई चाहिँ कस्तो त्यहाँबाट मैले दुइटा चिज भयो, एउटा त ऱ्याप हिपहप सुन्न सुरु गरेँ, अर्को मैले ब्ल्याक कमेडी पनि सुरु गरेँ कि, किनकि 2000मा त्यो डक्टर ड्रेहरूको भिडियोको बिचमा स्किटहरू अति फनी हुन्थ्यो क्या ब्रो।
गिरिश दाई हो
अनि हामी चाहिँ त्यो गीत सित छोडेर फास्ट गरेर होइन, त्यो त अब क्यासेट हो नि त, फास्ट गरेर त्यो पार्ट सुनेर मरिमरि हाँस्थ्यो क्या म र साथी क्या, अब त्यो हुन्छ नि, अनि त्यो त्यहाँबाट मैले ब्ल्याक कमेडी पनि पत्ता लगायो।
त्यो वाला सुन्नु। तपाईँको बेस्ट, तपाईँको बब्बल लाग्ने कमेडियन को दाइ?
मलाई अब हाम्रो मजोडी त छँदैछ, किन मेरो बच्चामा वाइल्ड हँसायो होइन, मजोडी त हाम्रो आफ्नो।
अहिले पनि हाँस उठ्छ नि त यार।
अहिले पनि दामी छ नि।
अहिले पनि हाँस उठ्छ।
अनि डेभ सपेल मनपर्छ मलाई, डेभ सपेल ब्ल्याक हो, अनि रबिन विलियम्स।
अनि एकजना छ नि त्यो काले, के अरे, के नाम यार मलाई कस्तो, मैले तर फलो गर्छु एकजना।
जिम क्यारी। Kevin Hart.
पुड्के पुड्के।
Kevin Hart.
Kevin.
Kevin Hart, हो। मलाई चाहिँ रमाइलो लाग्छ, मलाई हेर्न लाग्छ, तर रिपिट गरेर हेर्नु मलाई सक्ने चाहिँ डेभ सपेलकै हो, डेभ सपेलको। त्यसपछि
उसले वान टाइम हँसाउने खालको छ नि त।
केभिन हार्टको चाहिँ वान टाइम बच्चालाई भन्दाखेरि हाँस उठ्छ एकदम होइन, सेकेन्ड टाइम चाहिँ अब थाहा छ स्टोरी हुन्छ। डेभ सपेलको चाहिँ थाहा छ आमा, तर एभ्री टाइम त्यो चिजलाई कुरेर हाँस्नलाई कुरिन्छ नि उसको त, म त कति हेरेर आउँछु है, पन्चलाइन कुरेर क्या, थाहा छ अब उसले यस्तो अनुहार लाउँछ, त्यो ठुलो आँखा लाउँछ, आवाज निकाल्छ भन्ने।
Punchline कुर्दै।
तपाईँहरूको उस हुन्छ किन त यस्तो कमेडियनमा पनि? अब मैले पो पोडकास्ट लिए जस्तो भइरहेको छ यार।
होइन bro, please don't stop like that man, गर न, गर गर।
तपाईँहरूको पनि त हुन्छ होला नि, कोल्याब गरौँ, कमेडियनहरूसँग काम गरौँ, जस्तो इन्डियातिरको कमेडियनहरू कति धेरै छ, बाहिरतिरको, त्यस्तो तपाईँहरूसँग कम्युनिकेसन हुन्छ उहाँहरूसँग केही के हो?
एउटा ग्रुपसँग चाहिँ हुन्छ, हामीसँग चाहिँ हुँदैन, तर त्यस्तो भइरहेछ त अहिले नेपालीमा पनि इन्डिया कमेडीहरू यहाँ आउनु थालेछन्।
त्यही त, यता आउने, उनीहरूलाई यता ल्याउने, तपाईँहरू पनि उता जाने।
तर मेन प्रब्लम भने उता चाहिँ बोलाएको छैन क्या अहिलेसम्म कसैलाई पनि के, यताबाट चाहिँ उताबाट चाहिँ आएको
अनि हामी चाहिँ अब बोलाउँ बोलाउँ खतरा हुन्छ भन्छ, उता भाग भोसडी कहाँ बोलाएको त उसको भन्ने।
कौन है वो भोसडी वाला बोलाउँदै बोलाउँदैन यताबाट चाहिँ आएको त।
अरे नेपाली स्ट्यान्डअप करेगा, गेट पे कौन बैठेगा, अबे मोमो का दुकान बंद करके करेगा क्या भन्ने त्यस्तो रेसिस्ट जोक हान्छ पछि।
तिनीहरूले त है सिधै कस्तो त्यस्तरी।
अरे नेपाली स्ट्यान्डअप गरेका गाडी कुन धोएका तेरा बाप टाइपको हो नि त फेरि।
त्यस्तो भन्छ है।
अँ, मैले भन्नु खोजेको रेसिजम त्यो हो नि त।
रेसिजम चाहिँ।
यहाँ पनि त्यही त हो नि फेरि, ए खाली बोतल भन्छ पेल्छ नि नेपालीहरू पनि, त्यही त सबैतिर त्यही रहेछ क्या, खासै फरक नपर्ने कुरा।
खाली बोतल भन्ने के नेपालीले पेल्नु, खाली बोतल भन्ने त उसले पेल्छ भने उल्टो खाली बोतल भनेर सस्तोमा लैदिन्छ उसले, उसले पेले है त अब।
त्यही भएर उनीहरूले चाहिँ उठाउने लास्टमा है।
अँ भने अहिले पनि बोतलको 3 रुपियाँ अरे लामो, म बच्चा हुँदा नि 3 रुपियाँ, अहिले पनि 3 रुपियाँ कति होइन ल भन
हो यार त्यतिखेर पनि है। मलाई पनि याद छ, सानो सानो अब त्यो बेच्दा बोतलहरू बेच्दाखेरि पनि त्यस्तै पर्थ्यो।
पहिले महँगो हुन्छ, अलिक सस्तो भइहाल्छ नि।
फलाम कति छ त त्यतिखेर त फलाम एकदम सस्तो थियो यार।
फलाम त अहिले केजीको 95 95।
फलाम त महँगो छ के अरे।
मलाई चाहिँ 9-10 भएको याद छ।
ए ओके।
9-10, 10।
होइन लाइक बजारमा किन्दाखेरि चाहिँ 95 नै हो अहिले फलाम त अहिले, तर तिनीहरूले त्यस्तै
नै दाइ त्यो टुटाफुटा वाला।
टुटाफुटावाला त लोडाबाजी नै हो।
त्यही त।
त्यो त दिँदैन।
30-40 रुपियाँ होला नि।
त्यो त बेचे नि त हामीले पनि, मैले कति सानो सानोमा त्यो त्यस्तो बहुत गर्थ्यो गाउँमा।
है
चक्लेट चक्लेट किन्नलाई।
त्यो बदामहरू साटिदिने अनि
म त बाहुनको बच्चा ब्रो, अब बोतल बेच्नु नमिल्ने, बोतलै हुँदैन थियो घरमा।
प्लास्टिक त हुन्थ्यो होला नि त।
अँ बाहुनले त्यस्तो त कहाँ घरमा खान्छ, बाहुनले बाहिरै खाएर आउँछ, घरमा आउनै मिल्दैन नि। त्यही त ब्रो, एकदम रिन्युड होप छ होइन, like everything is going good, आर्टिस्टको कुरा पनि दामी छ bro, everything is going good. So म चाहिँ के भन्न चाहन्छु, like all the best.
Thank you दाइ।
अनि तिमीलाई big congratulation, not on your journey, तर जर्नीमा त छ सबै चिज छ, तर यस्तो ऐतिहासिक चिजको you're such a big part क्या brother.
Thank you so much.
पछि गएर कसैले केस स्टडी गर्दाखेरि अँ त्यो गाना गाउने चाहिँ भन्ने हुन्छ क्या।
हिजो त्यहाँ म पनि एउटा क्याफेमा ठ्याक्क भेटेको थिएँ, भाइको धेरै हात छ है।
हो नै हो, तिम्रो त हात पनि छैन।
तिम्रो मुख छ धेरै, तिम्रो मुख धेरै छ कसम।
नै हात नहोला नहोला, तर अनि कस्तो खुसी लाग्ने त्यो कुराहरू भन्दाखेरि केही न केही कन्ट्रिब्युट मेरो साइडबाट भन्ने टाइपको।
सो त्यो गीत बजाउनलाई कोही नि अर्को नि हुनसक्थ्यो होइन, अर्कालाई पनि जान सक्थ्यो गाना त्यो, तर त्यो मोमेन्टमा त्यो इतिहासमा तिमी हुनु भनेको त्यो एउटा ब्लेस्ड पार्ट पनि हो। I'm so happy that तिमी त्यो छौ अनि हेल्प गर्यौ अनि त्यो म्याटर्ड अल्सो, अनि मजा पनि भयो नि त।
जित्यो पनि, पनि भयो, बबल भयो, त्यही त।
जित्यो पनि क्या सो त्यो विनको लागि नि big congratulation to all of us, to you also, अनि के भन्छ, एकदम म त पोजिटिभ।
सबैजनालाई। अब यो चेन्जेससँगै हिपहप, हाम्रो नेपाली हिपहप सिन पनि अझ चेन्ज भएर बवाल होस्। अब नेपाल त बवाल हुनेवाला नै छ सबै कुराहरू, हामी धेरै होप छ होइन।
अब आउने ऱ्यापरलाई चाहिँ केही भन्नु छ भने भनिदियो प्लिज, यतातिर उसलाई पनि एकदम सुन्नु मन छ। यो चाहिँ लास्ट क्वेसन थियो क्या हाम्रो ठ्याक्कै।
अब आउने ऱ्यापरलाई चाहिँ त्यही मैले अघि पनि भनिसकेको कुराहरू रिपिट होइन, धेरैचोटि भइसक्यो। अब डिसिप्लिन चाहियो, डाउन टु अर्थ हुनु पऱ्यो, अलिकति फोकस हुनु पऱ्यो, आफ्नो गोल सेट गर्नु पऱ्यो, अनि काम चाहिँ डेली गर्नु पऱ्यो, केही न केही केही न केही केही न केही भने पर्सि लेख्छु यार, पर्सि गर्छु, पर्सि जान्छु यार भन्ने टाइपको भएन, त्यसरी चाहिँ गर्नु भएन।
केही लेखिरहनु पऱ्यो, केही न केही सोचिरहनु
बरु पर्सिको काम आज
आज गर्नु पऱ्यो, हसल चाहिँ जारी हुनु पऱ्यो। अनि थाकेर लास्टमा घरमा जाँदाखेरि पनि काम गरेर जाँदाखेरि मजा आउँछ क्या, थकाइ पनि दाइ त्यत्तिकै बसेर रेस्ट गर्नुभन्दा होइन, बाहिर जतिसुकै काम गरेँ नि, ल है आज चाहिँ यतिवटा काम गरेँ, आज मैले दुई तिनवटा काम यहाँ काम गरेँ, अलिक ठाउँ जानुपर्ने छ होइन, टट्ट थाकेर गइन्छ घर,
है।
बिजी डे भयो भन्ने हुनु
पऱ्यो, आजको दिन चाहिँ राम्रो गयो।
म त टोलाएरै म त थाकेको छु कहिले काहीँ कुनै दिन बुझ्यो, टोलाएरै क्या, अब दिनभरि केही गरे भन्दा एक ठाउँबाट टोलाएको, ओहो होला के भएको होला अब गफ्दा हेरेको लाइक टोलाएरै थाक्छु ब्रो म त। कहिले काहीँ दिनभरि केही काम हुँदैन, तर बेलुका लक तरान क्या।
त्यही त, त्यो बसेर थाकिन्छ नि त, रेस्ट गर्दाखेरि रेस्ट गरेर थाक्नुभन्दा काम गरेर थाक्नु नि त।
हुन्छ क्या त्यस्तो ब्रो। काम गरेर बरु अझ एक्टिभ अलर्ट हुँदो रहेछ काम गरेर। अनि सो त्यही भएर अलिकति जिउ एक्टिभ चाहिँ बनाउनु पर्ने छ।
त्यही हो दाइ। अब अनि thank you so much.
अनि नयाँ गीतको लागि पनि बेस्ट विसेस।
नयाँ गीत आउँदैछ बाबे भन्ने, कहिले आउँछ त यो पोडकास्ट?
तिम्रो गीत पछि नै आउँछ र ढुक्कै।
ए ल, त्यसो भए बाबे रिलिज भइसकेको छ,
मन पऱ्यो होला तपाईँहरूलाई भन्ने कुरा।
मन पऱ्यो होला तपाईँहरूलाई, गएर नहेरेको भए गएर हेरिदिनु होला, कमेन्ट हान्नु होला अब दाइले त अब क्यारेक्टर अब प्ले गर्दै हुनुहुन्छ हिपहप एउटा होइन,
प्लिज।
ऱ्यापर बन्दै हुनुहुन्छ दाइ।
सो त्यही हो, सबैजना
चिलपिलको नि एउटा ऱ्याप लेख्ने भनेर सोचिरहेको छ हामीले, अब हेरौँ।
त्यसले लेख्ने त लेखिदिएको छ, मिलाउनु
त्यसले लेख्न त लेखेको छ।
ए हो, ल भइहाल्यो नि, दामी भइहाल्यो नि, भाइ रहेछ आर्टिस्ट।
त्यसले लेख्दा
चिलपिलको ऱ्याप भन्नाले एज इन हाम्रो गीतै
यो
एउटा यत्तिकै क्या जे पाइदियो रमाइलो कमेडीवाला यसो गर्नु खोजेको कि।
गर्नु न, गर्नु गर्नु।
With no disrespect to any rappers, किनकि यो सबैले गर्न सक्दैन, हाम्रो त कमेडी पारामै गर्नु लाग्यो। विथ रेस्पेक्ट टु ऱ्यापर्स, किनकि यो इन्डस्ट्री बढाइदिनु भएको छ, so it's a tribute to all.
यो पनि तपाईँहरूले गर्नु भनेको एउटा प्रमोसनै हो नि त एक हिसाबले त।
अनि हामीले त एज अ कमेडियन ट्रिब्युट दिए जस्तो क्या ऱ्यापरहरूलाई कि त्यो हाम्रो तरिकामा क्या,
ऱ्याप नसुन्ने मान्छेले ऱ्याप के हो भन्ने थाहा नभएको मान्छेले पनि सुन्छन्, त्यो जनरसम्म त पुग्छ नि त, त्यो अडियन्ससम्म पुग्छ। सबै कुराले पोजिटिभ ल्याउनु पऱ्यो क्या दाइ खासमा, त्यसले गरेर यस्तो नराम्रो
प्लिज यसो इभेन्ट सेभेनमा चक्कु सक्कु हान्ने काम नगर्नु, पक्कै पनि त्यो मेटल हेड हो, त्यो ऱ्यापर होइन। त्यसरी चक्कु सक्कु हान्ने ऱ्यापर हुँदैन,
नगरौँ, अब राम्रो काम गरौँ।
यार त्यो लास्ट झ्याउ झ्याउ काम गाइस प्लिज, त्यो ऱ्याप गर्ने अग्रेसिभनेस चाहिँदैन रहेछ, रेज चाहिँदैन रहेछ, थिङ्किङ चाहिँदैन रहेछ।
त्यस्तो चाहिँ के नगरौँ।
ऱ्यापको लागि तिमीलाई रिसाउनलाई हुन्छ नि, तिमीले कुरा बुझ्यो भने नि तिमीलाई रिसाउँछ क्या होइन। तिमी त्यो चिज एकदम रेजै भित्रबाट ए मलाई मार्छु टाइपको त्यो केही गर्नु पर्दैन। If you understand the problem र सिचुएसन, त्यो सिचुएसनको भावना इम्प्याथी हुनु पऱ्यो ऱ्यापको लागि। I think तिमीले अरूको दुःख पनि बुझ्न सकेर भावना, अरूको भावना नि लेख्न सक्दिनु पऱ्यो, बुझिदिएर क्या।
इजी वेबाट पनि धेरै कुराहरू एक्सप्रेस गर्नु
एक्ज्याक्टली। सो इम्प्याथी चाहियो, इम्प्याथी। सो त्यो इम्प्याथी भनेको टु फिल फर अदर्स, अनि त्यो हिसाबमा
यसमा ऱ्यापरहरू आउनुभएको थियो यो सोमा पहिला आउनुभएको थियो होला है?
टन्नै भइसक्यो,
थुप्रै आइसक्नु भयो
हाम्रोमा। हिजो योद्धा आयो,
त्योभन्दा पहिला दाइ रिलिज भइसकेको एपिसोडहरू।
बुलेट प्रो पनि आएको थियो भाइ, बुलेट प्रो,
गिरिश दाई, अनि हाम्रो टन्नै छ हौ, हाम्रो त्यो अर्को बम्बेवाला
ए गिरिश दाई आउनुभएको।
विजेश भाइ,
एसटीम्यान,
एसटीम्यान पनि आउनुभएको। अर्को को थियो, अर्को धेरै टन्नै छ।
ब्रिजेश हो कि विजेश भन्ने छ नि हाम्रो फर्स्ट, ब्रिजेश, ब्रिजेश भाइ,
ब्रिजेश बज्राचार्य।
ब्रिजेश भाइ, ब्रिजेश,
ब्रिजेश, ओके।
सरी ब्रो ब्रिजेश भाइ यार, तिमीलाई मैले
ठिक छ दाइ, यस्तै गरेर अगाडि अरू अरू नयाँ आर्टिस्टहरूलाई पनि बोलाइदिनु होला
प्लिज ब्रदर। हामी त दामी लाग्छ मलाई त,
पोटेन्सियल भएको सबैजनालाई होइन। त्यही त हो नि, यसरी नै हो नि सपोर्ट भनेको दाइ,
ग्रो हुने सबैजना दुवैतिर ग्रो हुने ट्याक्क हुन्छ नि त नि।
अब आज मलाई तिन चारवटा तिम्रो त्यो ट्र्याकहरू भन्छ, म सुन्छु होइन। अब त्यो त्यसरी हो नि त ब्रदर।
अब दाइलाई म आफै पठाइदिन्छु ल है दाइ भनेर
हो नि होइन। अब त्यो प्लिज प्लिज, अब यहाँ भन्छु नि कुन रे ब्रो भनेर माथि जाँदाखेरि। अनि म त अब बिस्तारै I'm trying to, मैले जस्तो मेरो खराब बानी छ सुनाएँ मैले आज छोरालाई बिहान होइन, छोरा तेरो बानी एकदम खराब छ, आइज तँलाई म एउटा गाना सुनाउँछु भनेर बदमास गरिरहेको थिएँ क्या, दौडो यताउति गरेँ। अनि मैले भाइ आइज तँलाई म एउटा तेरो लागि बनाएको गाना छ आइज, 3 वर्षको हो क्या, त्यसपछि मेरो खराब बानी छ भने यसो यसो गर न, यसो यसो गर गर्दा थियो। अनि बाउले पुरा हेरेर के हो ऱ्याप सिकाउँदैछ क्या छोरोलाई टाइप। तर बिचमा भने गाँजा गोटी पान के के भनिदिएर ल ल ल ल, यो होइन भन्ने भइदिरहेको क्या।
गोटी र त्यो भन्दा
चुरोटमा सर र भरेर के के भन्ने लाग्दैन। चुरोट त बुझ्छ नि त फुच्चेले, चुरोट बुझ्छ कि?
12 वर्ष हुँदा चुरोटमा भर्न जाने
भर्न जाने थिएँ भने त्यो बेला त ए ए ए टाइपको के गरेँ मैले, मलाई थाहा नै थिएन क्या त्यो छ भनेर।
ल।
ठिक छ।
Thank you, thank you, thank you very much for coming.
Thank you so much brother, अनि thank you so much दाई, मलाई बोलाइदिनु भएकोमा।
राजा, तिमीलाई त लास्ट भयो यार, तिमीले धेरै चिज काया पलट गर्दै because of that सोच।
तर धेरै कुराहरू भयो यार आज हाम्रो।
हाम्रो यस्तै हो, यस्तै हो।
कहिले यता, कहिले यता, कहिले यता। दाइहरूसँग बस्दा बस्दा भिजा पनि आयो।
ए।
So congratulation brother, Europe tour.
Thank you so much.
अनि यसरी नै गर्दै गर्नु, फैलाउनु, नेपालको नाम फैलाउनु राजा।
Thank you so much दाइ। नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ, तपाईँहरूले नि सपोर्ट गरिदिनु होला, सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। चिलपिलको सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु हामीलाई सपोर्ट गर्नु। Thank you so much Chillpill. This is Byoma signing out.
दामी।
छकाइ तिमी तिमी।
I love the vocal, man. I love your vocal.
Thank you दाइ, thank you so much.